Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me, and let's have a conversation. See you soon. Perfect. ल, राइड स्टार्ट गरौँ है त। 5, 4, 3, 2, 1. ल, first of all, thank you so much. यो फोटो देखाएको थिएन मैले हजुरहरूलाई, होइन? मैले लगाइरहेको छु तपाईँहरूको ब्रान्ड, होइन? I believe T shirt पनि छ, अनि त्यसपछि ज्याकेट र के भन्छ तल?
Trouser, pant.
Pants, होइन? Show another photo, Mister X. यो चाहिँ ठ्याक्क ब्याकग्राउन्ड पाङ्गोङ सो लेक, होइन? प्याङ्गोङ लेक भनौँ न, होइन? अनि त्यहाँ पुग्नलाई अब धेरै नै टाइम लाग्यो, होइन? तर I believe तपाईँहरूकै ऊ पनि हो के अरे, ग्लोभ्स पनि मैले लाएँ, होइन? ज्याकेट भयो, होइन? प्यान्ट्स भयो, होइन? कहीँ पनि 99.9%, होइन? यो सुरुमै मलाई भन्नु मन छ, होइन? 99.9% I felt secure.
Good.
99.9% है। सो त्यसको लागि चाहिँ हजुर दुवैजनालाई र कभर्स टिमलाई thank you very much.
Thank you. भन्छ स्टिल there are, होइन, there are things to improve नि त। 1% अझ पाइन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने 1% अरूको लागि 100% हुन्छ क्या।
हो।
जसलाई पऱ्यो त्यसको लागि 100% हो।
यो कस्तो रहेछ भने चाहिँ हामी ले गयौँ, अनि लेमा चाहिँ एक दुई दिन चाहिँ अक्लमेटाइज गर्नै पर्ने रहेछ। अहिले उनीहरूको चाहिँ रुल चाहिँ 48 आवर्स चाहिँ लेमै बस्नुपर्ने, होइन? लेको ऊ हेर त कति मिटरमा छ ले, होइन? 3000 समथिङमा छ। सो एकैचोटि संसारको जुन कुनाबाट मान्छे पुगे पनि एटलिस्ट भनौँ न 48 आवर्स जति चाहिँ त्यहाँ बस्यो भने जिउ चाहिँ अक्लमेटाइज हुन्छ र त्यो चाहिँ आफ्नै लागि रहेछ कि, होइन? अरूको लागि होइन, आफ्नै जिउको लागि, होइन? हुन्छ नि, कहिले काहीँ त रन्किदिउँ भन्ने हुन्छ, होइन? कति छ देखाउँ त? Leh is, oh sorry, 3524 मिटर्समा रहेछ ले, होइन?
3524।
भनिसकेपछि त्यो त एकदम गर्नुहोस् कति अब त्यो हामी 1400मा छौँ भनेपछि त अब कल्पना गर्नु न, हामीभन्दा 2000 मिटर माथि छ, होइन? काठमाडौँको कुरा गरेँ मैले फेरि, होइन? सो भनिसकेपछि it takes a lot of time रहेछ। अनि हामी चाहिँ पाङ्गोङ सो भन्ने पाङ्गोङ लेकमा पुगेको थियौँ। That is 4225 meters। भनेपछि अब 4000 मिटरमा चाहिँ त्यो भनौँ न गाह्रै हुन्छ नि त राइड गर्नु। बट तपाईँहरूको गियर चाहिँ it was perfect. मैले तपाईँहरूको गियर लगाएर मात्र भएर भने होइन, होइन? It was amazing. किनभने त्यो इजी जुन जिप थियो, होइन, त्यो गर्मी हुँदाखेरि त्यो जिप खोलिदियो भने इजियर, हावा मजाले छिर्ने, होइन? अनि पछाडि पनि भेन्ट राख्नु भएको थियो, होइन? यता प्यान्ट्समा पनि भेन्ट्स थियो, होइन? र चिसो भएपछि त्यो भेन्ट मात्र लगाइदिए पनि अहिले जुलाईको महिनामा चाहिँ it's perfect रहेछ कि उता लेह लद्दाखमा जुनसुकै ठाउँ गए पनि। दुईवटा पासेस पनि हामीले गर्न पायौँ, होइन? एउटा चाहिँ चाङ्ला, I believe Changla pass भनेर हेर त कति मिटर्समा रहेछ चाङ्ला पास। एउटा चाहिँ चाङ्ला पास भनेर गऱ्यौँ, अनि अर्को चाहिँ हामीले अर्को पास भनेको खारदुङला, I believe त्यो धेरैजनाले खारदुङला चाहिँ सुन्नुभएको छ क्यारे, होइन? त्यो दुईवटा पास चाहिँ गर्न पाउँदाखेरि चाहिँ it felt very nice as well. कति छ हेर त, Changla Pass is 5360 meters। अनि त्यसपछि अर्को खारदुङला भनेर हेर त कति छ?
चाङ्ला पास भनेको तिलिचो लेकको हाइट भयो।
तिलिचोको हाइट, होइन? अनि त्यसपछि अर्को पास चाहिँ खारदुङला पास भन्ने चाहिँ त्यो पनि गर्दाखेरि चाहिँ it felt really really nice, होइन? कुनै किसिमको त्यो समस्या भएन, कुनै किसिमको गाह्रो भएन, होइन? Let me send it to you, Mister X. पल्सरको यो चाहिँ कति रहेछ? Khardungla is 5359 meters, होइन? अनदर वान कति थियो चाङ्ला चाहिँ? 5200 हो? Changla is 5360 and Khardungla is 5359. Okay, So almost same same height रहेछ, होइन?
एउटै height.
अनि त्यसपछि अर्को एउटा त्यो वर्ल्ड्स हाइएस्ट पास भनेर गुगल गरेर त, यहीँ गर त, वर्ल्ड्स हाइएस्ट पास भनेर गर त।
उम्लिङला अहिले नयाँ।
उम्लिङला, होइन? उम्लिङला।
पहिला खारदुङला थियो।
हो।
अहिले नयाँ भनेको उम्लिङला हो।
उम्लिङला, होइन? World's highest Umlingla Pass 5798। यो चाहिँ गर्न पाएन हामीले, हामीसँग त्यो टाइम नभएको कारण चाहिँ हामीले यो चाहिँ गर्न पाएन, होइन? बट But it is amazing हुन्छ नि। Check यो WhatsApp, I sent you some pictures होइन। हो, यो चाहिँ कुन चाहिँ हो? यो चाहिँ चुङ्ला त्यो फिटमा राखेको छ उनीहरूले, 70,688 feet। अनि अर्को चाहिँ I believe खारदुङलाको पनि छ क्यारे। यो चाहिँ खारदुङला, माइटी खारदुङला भन्छ होइन।
खारदुङला, ओके।
अनि यहाँ पनि तपाईँहरू गियर लाउँदाखेरि मैले त्यो माथिको जिप चाहिँ लगाइरहेको छु क्यारे होइन।
हो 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 हो
चिसो थियो यहाँ माथि चाहिँ, हामी धेरै बेर बस्न सकेन, यहाँ 4-5 मिनट बसेर चाहिँ हामी फर्किहालेको थियौँ। But anyways, bike was amazing होइन। Royal Enfield Himalayan 450 if I'm not mistaken होइन। Fantastic bike, fantastic roads and amazing trip, thanks to your gear होइन।
तपाईँलाई पनि धन्यवाद, कवच ट्राई गरेर त्यो एक्सपिरियन्स सेयर गर्नुभएको, प्लस फिडब्याक पनि जुन दिनुभयो अघि तपाईँको आफ्नो Practical,
Off it.
हो हो हो। होइन, it's a very practical.
त्यो त्यहीबाट इम्प्रुभ हुने त हो नि।
So let's rock and roll होइन। फर्स्ट अफ अल मैले त्यतिखेरै भनेको थिएँ नि होइन, म फर्केर आउने बित्तिकै चाहिँ एटलिस्ट हामी बसेर ताजा हुँदा हुँदैन यो कुरा गरौँला भनेर होइन। सो हजुर दुईजना कसरी भेट्नु पऱ्यो? Both of you guys are co founders होइन त?
हजुर,
How did you guys start Kavach?
Actually अब म शेर्पामा थिएँ, शेर्पामा काम गर्दै थिएँ। अनि उहाँ हामीले चाहिँ शेर्पामा सिनियर म्यानेजमेन्टमा चाहिँ अनि सकेसम्म नेपाली मान्छेहरू नै भए हुन्थ्यो भन्ने हिसाबले हेरिरहेको थियौँ। अनि त्यसपछि उहाँ चाहिँ बाहिर इन्जिनियरिङ, गार्मेन्ट इन्जिनियरिङ पढ्नु भएको थियो, बाहिरतिर हुनुहुन्थ्यो। त्यसपछि उहाँ आउनुभयो, उहाँले जोइन गर्नुभयो। जोइन गरेपछि अब हामी सँगै एउटै टिममा भएर काम गऱ्यौँ, टिममै भएर काम गऱ्यौँ।
साथीहरू
त्यसपछि अनि 2015मा नाकाबन्दी त्यो सबै चिजहरू ऊ भयो नि, त्यो भइसकेपछि अब शेर्पाले यहाँबाट चाहिँ केही चिजहरू चाहिँ अलिक ब्याकआउट गर्ने चिजहरू जस्तो भयो। फ्याक्ट्रीहरू बन्द, शेर्पा एडभेन्चर गियर दरबारमार्गमा थियो।
शेर्पा एडभेन्चर गियर भनेर दरबारमार्गमा थियो, जय नेपालको छेउमा होइन, ठुलो बिल्डिङ होइन।
हो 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 हो, ठुलो बिल्डिङ, शेर्पा ब्रान्डको गार्मेन्टहरू बनाउने।
हो,
अनि त्यसपछि ऊ भइसकेपछि के गर्ने त भन्दाखेरि हामीले बसेर अब गफ गर्दाखेरि अब यही खालको काम गरौँ, नेटवर्क जाने चिज यही हो, मान्छे चिने यही हो होइन, यही खालको गरौँ भन्दाखेरि अनि हामीले आउटपुट केमा गर्ने, आउटकम केमा गर्ने त, त्यसमा इम्प्याक्टफुल काम गराउनु त भन्ने हिसाबले हामीले यो फिल गरेका थियौँ। यो ग्याप चाहिँ के फिल गरेका थियौँ भने हाम्रो काम गर्दाखेरि चाहिँ कलिगहरूको चाहिँ एक्सिडेन्ट भइरहने, अनि 2-4-5 महिना चाहिँ अब एक्सिडेन्ट भएपछि बस्नुपर्ने, बस्नुपर्ने ह्यासल, अनि बाहिरबाट ल्याएको गियरहरूको साइजिङ नमिल्ने नेपालीहरूको लागि भनेपछि एउटा ग्याप पनि छ, इम्प्याक्टफुल काम पनि हुन्छ, अनि यही काम सुरु गरौँ न त भन्ने हिसाबले हामी चिया खाँदै गर्दा गफ गर्दाखेरि ल गरौँ गरौँ भनेर उहाँसँग अब टेक्निकल नलेज पनि भयो, ल गरौँ गरौँ यो चिज गरौँ, नेपालमा छैन पनि यो चिज। फेरि नेपाल चाहिँ अरू कस्तो भने नेपालको लागि चाहिँ किन यो इम्पोर्टेन्ट छ भने यो प्रडक्ट मात्र बनाउने होइन क्या, यो चाहिँ नेपाल भने यस्तो ठाउँ हो जहाँ चाहिँ मल्टिपल टेरेन, एकदम एकदम सर्ट डिस्टेन्समा मल्टिपल टेरेन बाइकिङ उसको लागि चाहिँ एकदमै राम्रो हुन्छ, टुरिज्म बाइकिङ, टु विलर टुरिज्मको लागि भन्ने कुरा रियलाइज गरेर ल मेड इन नेपाल फ्ल्यागसिपमा चाहिँ यो चिज गर्न सकिन्छ गरौँ भन्ने हिसाबले हामीले खास भेट त्यहाँ भयो, काम सुरु चाहिँ अनि हामीले यसरी गऱ्यौँ।
त्यसरी चाहिँ काम सुरु भयो होइन।
अनि शेर्पा चाहिँ ब्याकआउट पनि भयो, शेर्पाको चाहिँ म्यानुफ्याक्चरिङ युनिटहरू सरर घट्यो, घट्ने बेला चाहिँ अब त्यसलाई युटिलाइज गरौँ न भन्ने हिसाबले।
के थियो पहिला? शेर्पा त धेरै अगाडि आएको हो नि होइन र, हाम्रोमा वान अफ the first, तर इन्टरनेसनल ब्रान्ड हो नि होइन शेर्पा।
हो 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 हो
आज फर्केर हेर्ने हो भने त हजुरले कहाँ जन कहाँ पढायो भनेर भन्दै हुन्थ्यो नि मलाई अस्ति म उता भेट्दाखेरि।
मैले बेङ्गलोरमा गार्मेन्ट इन्जिनियरिङ गरेँ, अनि त्यसपछि दिल्लीमा 10 वर्ष जस्तो नै, 8-10 वर्ष नै काम गरेँ गार्मेन्ट फ्याक्ट्रिजहरूमै।
हो
अनि नेपाल आउनु चाहिँ मन थियो, नेपाल फर्किने नै भन्ने थियो। अनि के कसो भन्दाखेरि ठ्याक्कै त्यही शेर्पा एडभेन्चर गियरमा भ्याकेन्सी त रहेछ, अनि इन्टरभ्यूहरू भयो, यतातिर जोइन गरेँ, हाम्रो भेट भयो, सायद अब यो कवच गियर बनाउनु रहेछ।
हो, कवच गियर बनाउनु लेखाएर रहेछ होइन,
ट्रान्जिट चाहिँ अब शेर्पा एडभेन्चर गियरले चाहिँ हामीलाई गरायो हो।
घर आयो होइन। बिजनेस खोल्नु भएको थियो हजुरहरूले पहिला?
थिएन,
थिएन,
दुईजनाको बिजनेस एक्सपिरियन्स थियो?
जिरो, फ्यामिली ब्याकग्राउन्ड पनि छैन बिजनेस त।
खासै थिएन, केही पनि थिएन।
म एउटा हामी पहिला कस्तो गियर लाउँथ्यो भनेर एउटा फोटो खोजिरहेको कि होइन, म 2008को एउटा फोटो देखाउन खोजिरहेको कि होइन हजुरहरूलाई होइन। यो चाहिँ त्यतिखेर चाहिँ म एड हाम्रो कस्तो हुन्थ्यो भने एउटा नेपालमा चाहिँ merobike.com भन्ने हाम्रो एउटा के भन्छ त्यसलाई वेबसाइट थियो होइन, मेरो साथीले बनाएको वेबसाइट होइन।
वेबसाइट
अनि म पनि त्यहाँ झुकेर पुगेको थिएँ। इन्टरनेट एक्सेस टन्नै थियो मसँग, म कल सेन्टरमा काम गर्थेँ 2005मा।
ए ओके
अनि इन्टरनेट एक्सेस भइसकेपछि के भन्छ त्यसलाई, चेक this, internet access भइसकेपछि के हुन्थ्यो भने अब त्यही च्याट स्याट गर्ने यताउता गर्ने होइन। अनि त्यतिखेर merobike.com भन्ने चाहिँ एउटा फरम हुन्थ्यो कि, अब कसरी बुझाउँ हजुरहरूलाई, च्याट गर्ने फरम हुन्थ्यो होइन त्यो टाइममा चाहिँ। अनि त्यहाँ चाहिँ म एडमिन थिएँ पछि गएपछि।
ए ओके
अनि हामीले चाहिँ 2007मा चाहिँ यो होइन, चेक the other one हो, यो चाहिँ हामीले 2007मा चाहिँ होइन एउटा चाहिँ के भन्छ त्यसलाई motorcycle stunt show, motorcycle meetup जस्तो गरेको थियौँ होइन। एनिवेज त्यसमा मैले लगाएको गियर देखाउँदैछु कि हजुरलाई, मैले के लगाएको थिएँ भन्नु त ल त्यहाँ
यो त सिबिजी बाइक हो नि।
Leather jacket
leather jacket होइन
तर अब राइडिङ गियरको ओरिजिन भनेकै लेदरबाट हो।
है।
हो,
अनि त्यो लेदर ज्याकेट मात्र देखाउनु खोजेको थिएँ कि मैले त्यतिखेर 2000 यो कहाँ 2007 हुनु, यो 2006 होला, 6 कि 7 होला यो होइन। मसँग सिबिजेड उयो
सिबिजी पनि पुरानो मोडलको हो भनेपछि त त्यो पहिलाकै कुरा हुनुपर्छ।
छेउको त्यो पल्सर हो त्यो, त्यो पनि सकुचालेको पल्सर हो त्यो, पल्सर हो क्या अरे त्यो?
पल्सर हो या पल्सर होइन होला, अपाचे हो कि?
होइन पल्सर हो त्यो। त्यसको त्यो ऊ हेरेपछि याद आयो मलाई, त्यसको त्यो पुच्छर हेरेपछि मलाई याद,
साइडमा।
पुच्छर त यो पछिको नयाँ वाला मोडल हो, पहिला त अझ त्यो डल्लो होला।
नयाँ पल्सर हो त्यो, डल्लोवाला, डल्लो पछिको हो यो होइन। अनि ऊ त्यो अगाडिको चाहिँ त्यो खुट्टा एउटा राखिरहेको छ नि मेरो मोटरसाइकलमा, त्यो बडो फेमस मान्छे हो, उसको नाम चाहिँ स्मोकी भन्ने हो होइन।
हो हो हो
अहिले स्मोकीको फेसबुक पेज खोला त अहिले त ऊ गाडी चलाउँछ होइन, तर पहिला चाहिँ ऊ चाहिँ मोटरसाइकल चलाउँथ्यो हामीसँग होइन। अनि we used to have a lot of fun time. यो धेरै अगाडि हो, मैले हजुरलाई 20 वर्ष बर्नआउटै गरेर यो नदेखाएन भने यो फेरि अपुरो हुन्छ।
यो चाहिँ के बर्नआउट गरिरहेको
म आफ्नो एउटा फोटो देखाउँ, यो चाहिँ मेरो साथी छिरिङ हो होइन। अहिले उसले देखायो भने माइन्ड गर्दैन ऊ अहिले गाडीको के भन्छ bikes, he does cars and lots of other things होइन। उसले सोसियल मिडियामा पेजहरू गर्छ। पक्नु म एउटा फोटो ठ्याक्कै डाउनलोड गरेर हजुर देखाउँछु। कल्चर चाहिँ यहाँ थियो भन्न मात्र खोजेँ क्या मैले ब्याक इन the day
हो
हो।
होइन। 2000 एउटा अहिले पनि कोही कोही राइडर्सहरू चाहिँ मोटरसाइकल कम्पनीमा काम गर्नुहुन्छ होइन, कोही कोही साथीहरू चाहिँ अब नाम नलिउँ होइन, तर कोही कोही साथीहरू चाहिँ ब्याङ्कर हुनुहुन्छ अहिले, ठुल्ठुलो ब्याङ्कर हुनुहुन्छ होइन। त्यतिखेर फोटो पनि कति कति फोटो त नदेखाउँ पनि हुन्छ मलाई होइन।
हो
अहिले त ब्याङ्कर्स, राइडर्स होइन, कोही आर्किटेक्ट हुनुहुन्छ होइन। अनि त्यो टाइमको साथीहरू हेर्दाखेरि चाहिँ एटलिस्ट कोही साथीहरू चाहिँ अझ मोटरसाइकल उसमा हुनुहुन्छ कि।
धेरै धेरै
जस्तो हजुर पनि त राइड गरेर आउनुभयो होइन, नर्मली अझ आज हामीहरू यहाँ भएको भएर त्यो चिज त्यो फोटो डिस्प्ले गर्नुभयो होला होइन, नत्र कति टाइममा त राइड गर्नुहुन्छ तर डिस्क्लोज गर्नुहुन्न आफ्नो
हो हो
गर्दैन
पर्सनल इन्ट्रेस्टको हिसाबले।
थाहा पाएसम्म अब हामीले बुझेछौँ तपाईँको खासै पब्लिकली देखाएको छैन।
गर्दैन गर्दैन म हाल्दिनँ। यो चाहिँ त्यतिखेर मसँग एफजेड भन्ने मोटरसाइकल, यो मेरो मोटरसाइकल पनि होइन होला, कुन चाहिँ साथीको मोटरसाइकलमा मैले बर्नआउट गरेर होला यो। यस्तो थियो होला हाम्रो राइडिङ गियर होइन।
हो
मेरो बाइक.कमको अर्को फोटो हेर त, mister X, show me something else. त्यो चाहिँ मेरो साथी छिरिङ भयो, त्यही अघि नैको स्मोकी R15 चलाउँथ्यो उसले। अब गियर हेर्नु होला, त्यहाँ टिम्बरल्यान्ड लाएर हामी चलाउँथ्यौँ होइन। I think म पछाडि अर्को फोटो देखाउँछु। यो चाहिँ नगरकोटमा हो जस्तो लाग्छ हाम्रो त्यो के ग्रुप
ए कम्युनिटी ठुलै रहेछ त त्यति बेला नि।
हजारौँको थियो, तर राइड बोलाउँदाखेरि चाहिँ अनि अलिकति के भन्छन् त्यसलाई भनौँ न 500 ए 500 भन्दा 100-150 जना आउँथ्यो। तर यो चाहिँ नगर, यो त्यो अहिलेको होइन हजुर, यो 2006 कि 7 को फोटो हो यो। This is too long ago. अहिले त अब कहाँ पुग्यो होइन, अहिलेको कम्युनिटी त अब कुरै नगरौँ होइन।
अहिले त अब अलिकति अहिले त बाइक पनि फेरि त्यस्तै खालको पाइन थाल्यो होइन, बाइक कम्पनीहरूले पनि प्रमोट गर्न थाले।
हो,
अनि अब राइडिङ क्लबहरू त्योहरू ग्रुपहरू भएपछि अनि उनीहरू आफै पनि सेल्फ अवेर हुँदै गियरहरू त्योहरूमा त्यो बिस्तारै सिफ्ट हुँदै फेरि पाउनु पनि थाल्यो,
सामान पनि पाउनु पनि थाल्यो होइन। त्यतिखेर त कहाँ सामान भन्ने थाहा हुनु हामीलाई के थाहा हुनु,
त्यो हुन थाल्यो, क्यासहरू पनि अलिकति स्पेयर हुन थाल्यो सबैसँग होइन, पहिला त गाह्रो थियो नि।
अब धेरै गाह्रो थियो नि त्यो मोटरसाइकल किन्नु नै पाउनु नै भन्ने कुरा त। अब त्यो मैले त कति पैसा जोडेर मोटरसाइकल किने होइन, मलाई अहिलेसम्म याद छ। पहिलो मोटरसाइकल मेरो RX 100, दोस्रो मोटरसाइकल यामा एफ कहाँ एफजेड त्यो के भन्छ YBX, अनि त्यसपछि गएर पैसा जोडेर त्यो CBZ, अनि त्यसपछि पैसा जोडेर अनि त्यसपछि के अरे त्यो अर्को त्यो के भन्छ त्यसपछि एफजेड खुब चल्यो त्यतिखेर होइन। हजुरहरूको मोटरसाइकलहरू
हाम्रो चाहिँ अब मल्टिपल,
पहिलो कुन मोटरसाइकल थियो हजुरको?
हाम्रो त स्कुटर होन्डा स्कुटर।
मैले त अब इन्डियामा आउँदाखेरि टिभीएसको एउटा बाइक चलाएँ, पछि एक्सिडेन्ट भइसकेपछि फेरि मैले बाइक चलाउन चाहिँ बिचमा सबै बन्द गरेँ, गाडी नै चलाएँ।
किन के भयो र?
यति ऱ्यान्डम बाइक एक्सिडेन्ट भयो बाटोमा हिँड्दाखेरि, त्यस्तो मेजर त होइन, अनि चलाइनँ। त्यसपछि फेरि अब इन्डियाको गर्मीले गर्दा त्यो धेरै चिजहरूले गर्दा बाइक फ्रेन्डली पनि छैन, अनि ट्राफिक पनि त्यस्तै खालको चिजहरू हुने। अनि इन्डिया बस्दासम्म बाइक चलाएन, नेपाल आएर पनि चलाउने भन्ने इन्ट्रेस्ट थिएन। अब सडनली होइन अननोइङली कसरी हुन्छ कवच गियरतिर लागेपछि आफै इन्ट्रेस्ट पनि क्रिएट हुँदै गयो। अनि अफरोड गर्ने भन्ने चिजहरू त अब तराई जस्तो भनौँ न, सुर्खेतमा जन्मिएँ म, बाटोहरू अफरोड कहिले पनि गर्नु परेन, बाइक साइकल जे चलाए पनि सम्म बाटो। इन्डिया गएर पनि प्लेन नै भयो, तराई नै भयो। अनि अफरोड भन्ने चिज त यहीँ काठमाडौँ आएर कवच स्टार्ट गरिसकेपछि अनि बल्ल अफरोडहरू गर्न थालेको।
वास्तवमा यो दुनियाँ देख्यो भने कि कवचको काम सुरु गरेपछि मात्र हो क्या, ओहो यस्तो पनि रहेछ भन्ने।
यस्तो पनि रहेछ भनेर होइन।
नभए सब यो सोचेर त्यो गरेर गर्नुभन्दा नि हाम्रो सिम्पली दुईवटा चिजहरू थियो हामीले सुरु गर्दा। के कसरी सुरु गर्यो भने एउटा मेड इन नेपाल एज अ प्रडक्टलाई चाहिँ ग्लोबल फ्ल्यागसिपमा, मेड इन नेपाल फ्ल्यागसिपलाई ग्लोबल मार्केटमा टु विलरसँग कनेक्सन गराउनुपर्छ, टु विलर टुरिज्मसँग भन्ने कुरा। सो हामीले चाहिँ वुमन इम्पावरमेन्ट फ्याक्ट्री सेटअप गरेर चाहिँ जति सक्दो धेरै मान्छेलाई चाहिँ रोजगार दिनुपर्छ। र अर्को चाहिँ हाम्रो नेपाल भनेको चाहिँ टुरिज्मै हो, अब अरू चिज त भइ नै रहेछ, यो टु विलरसँग कनेक्ट गराउनुपर्छ भन्ने। त्यसले गर्दाखेरि अनि यो पोस्ट एक्सिडेन्टल ह्यासल जुन छ नि नेपाली कन्टेक्समा, त्यसलाई मिनिमाइज कसरी गर्न सकिन्छ, हाम्रो इम्प्याक्ट चाहिँ त्यहाँनिर हो भन्ने हामी यो तिनवटा चिजहरू मेजर चिज लिएर सुरु गरेको क्या। खास हाम्रो ब्रेन स्टर्मिङ चाहिँ त्यसमा भएको थियो क्या। सुरुमा काम यो यसमा हात हाल्नुभन्दा अगाडि गर्नु त गर्ने, के गर्ने, कसरी गर्ने, किन गर्ने क्या। अब काम त गर्ने होइन, काम गरिसकेपछि त अब किन गर्ने त काम भन्ने चिजहरू गर्दाखेरि यो तिनवटा चिजलाई चाहिँ हामी त्यो एकदम ऊ गरेर गरौँ, सेन्टरमा राखेर काम गरौँ भन्ने हिसाबले सुरु गरेको क्या।
डे वानमा यस्तै थियो त, चिया खाँदा खाँदा यस्तै गफ भयो त हो।
हो, हाम्रो त लगभग कति 6 महिना जस्तो त हाम्रो मिटिङ या अफिस भनेकै क्याफे, ल्यापटप लिने, चिया खाँदै गफ गर्दै गर्ने, अनि त्यसपछि एक्सप्लोर गर्ने। गार्मेन्टकै वरपर बसेर धेरै एक्सप्लोर गऱ्यौँ, ह्यान्ड निटिङहरू गऱ्यौँ।
अनि इन्ट्रेस्टिङ दिउँसभरि मिटिङ यताउता कुद्ने।
त्यसपछि
अनि इन्ट्रेस्टिङ कुरा के हुन्थ्यो, राति अब 6-7 बजी त अब अरू चिज भयो नि, अनि हामी बाइकमा बस्ने दुईजना, कहिले चाहिँ पाटन दरबार स्क्वायरमा चाहिँ त्यो चिया पसल छ नि, राति 9-10 बजीसम्म बाहिर चिया खाँदै गयो भने होइन। अनि कहिले मैतीदेवी मन्दिर छ नि, मैतीदेवी मन्दिरमा जाँदाखेरि बाटो पर्छ कहाँ, अनि मैतीदेवी मन्दिरमा लास्ट कप चाहिँ यहाँ चिया खाउँ भने 9-10 बजीसम्म त्यहाँ चिया खाएर गयो भने, अनि त्यसपछि घरतिर जाने। त्यो गर्दा गर्दै डेभलप भयो गरे।
बिजनेस त्यसरी नै स्टार्ट हुने नि होइन। एउटा व्यक्तिले बिजनेस स्टार्ट गर्न अलिकति सहज हुन्छ भन्छन् है, हेर मी आउट है, किनभने एकजनाको आइडिया हुन्छ होइन, दुईजना मिलिसकेपछि चाहिँ दुईटा दुईटा टाउको हुन्छ, तर दुईटामा क्ल्यास पनि हुन्छ भन्छ नि। तपाईँहरूकोमा के भयो सुरुमा?
सजिलो चिजहरू धेरै नै भएको छ हाम्रो केसमा होइन। हामीलाई त्यो हामी अवेर पनि छौँ यो कुरामा, किन क्ल्यास हुनसक्छ भन्ने, के के चिजमा क्ल्यास हुन्छ भन्ने चिजमा हामी पहिल्यै अवेर भएर सकेसम्म त्यो बाटो हामी हिँड्दैनौँ।
मोटरसाइकल कमिटीमा त झन् धेरैजना फुटाइदिएको छ नि त मैले होइन, नाम नलिउँ होइन।
अब हाम्रो चाहिँ माइन्डसेटले कसरी काम गर्छ, सुरुको दिनदेखि हामीले पहिला नै काम गरिसकेको, सँगै काम गरिसकेका भए हिसाबले हामीले चाहिँ कम्प्लिमेन्ट गर्ने हिसाबले काम गऱ्यौँ क्या। कम्प्रोमाइज भन्दा पनि उहाँको विकनेसेस र उहाँको चाहिँ ग्यापलाई मैले कम्प्लिमेन्ट गर्ने, मेरो विकनेसेस र मेरो ग्यापलाई उहाँले कम्प्लिमेन्ट गर्ने भने हाम्रो मेजर अन्डरस्ट्यान्डिङ नै त्यही नै हो। र अनि काममा चाहिँ हामीले सकेसम्म फ्यामिली इन्टरभेन्सनहरू चाहिँ नआओस् भनेर कोही पनि फ्यामिली मेम्बरहरूलाई, हाम्रो आफ्नो फ्यामिली मेम्बरहरूलाई चाहिँ अलिकति टाढै राखेर हामी कम्प्लिटली चाहिँ काममा फोकस गऱ्यौँ होइन।
हो,
अर्को कुरा चाहिँ कस्तो भने मैले सोच्दाखेरि जहिले पनि उहाँको दिमागबाट उहाँ भएर सोच्ने, उहाँ हुँदा चाहिँ जहिले पनि म भएर सोच्ने भएर पनि त्यसलाई कम्प्लिमेन्ट गर्नलाई सजिलो। यो भए के गर्छ, किनभने हाम्रो डिस्प्युट भन्दा पनि डिस्कसन चाहिँ एकदमै हुन्छ, हेभी डिस्कसन हुन्छ होइन, पोजिटिभली। अब के गर्ने, हामी कहाँनिर चाहिँ ल्याकिङ गऱ्यौँ, कहाँनिर चाहिँ हामीले मिस्टेक गऱ्यौँ, त्यो रिफ्लेक्ट चाहिँ हामी गरि नै रहेको हुन्छौँ। गर्दाखेरि चाहिँ उहाँ भएर मैले सोच्ने, म भएर उहाँ सोच्ने भन्ने हिसाबले गर्दाखेरि चाहिँ यो सबै चिजहरू अहिलेको चाहिँ राइट ट्र्याकमा भएको चाहिँ त्यो पनि हो जस्तो लाग्छ।
फेरि ओभरअल टेक्निकल पार्ट मैले हेर्छु, एडमिनिस्ट्रेटिभ पार्ट उहाँले हेर्नुहुन्छ। अब त्यो मलाई गर्नु छैन, उहाँलाई यता आउनु छैन।
त्यही भन्न लागेको थिएँ होइन।
अनि त्यो भइसकेपछि होइन, चाहेर पनि नचाहेर पनि एकअर्काको त साथ चाहिँ नै हाल्यो।
कति पैसाले सुरु गरेको हो?
अब खास यसमा पैसै यति भन्दा पनि हामीले अलिअलि अब जागिर नै खाइरहेको थियौँ, अनि जागिर खाएर अलिअलि जम्मा गरेका पैसाहरू थियो। अनि त्यसपछि हामीले यो एन्जल इन्भेस्टमेन्ट मोडलमा सफल पार्टनर्सले अलिकति हामीलाई सपोर्ट गर्नुभयो त्यहाँबाट।
सफलले अलिकति होइन।
अनि त्यो सुरु गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ भने पैसा आउँछ, जस्तै अब 10,000 रुपियाँ प्रफिट भयो भने 12,000को चिजहरू गऱ्यो, 2,000 चाहिँ जहिले पनि अब त्यो ऊ गरिहाल्यो, त्यो किन त्यो त बियर गर्न सकिन्छ नि, त्यति स्ट्रेस त्यति पेन त फिल हामीले सक्छौँ जसरी नि पऱ्यो भने भन्ने हिसाब त्यो गर्दै गर्दै डेभलप गरे हो।
स्क्यारसिटी
So let's dive into that है त। म किन मान्छेलाई चाहिँ के बुझाउन खोज्छु भने मेरो कार्यक्रमबाट चाहिँ होइन, सक्सेस भइसकेपछि it's easy के।
हो
सक्सेस भने तपाईँले पैसा प्रफिट कमाउनु नकमाउनु मतलब भएन, तर आज तपाईँहरूको भ्यालुएसन त राम्रै छ नि त होइन, छ नि त।
हो
मान्छेले पत्या छ, मैले पत्याएँ लगाएर गएँ होइन, लडेँ चिप्लेँ खोलामा झरेँ होइन, मैले भने त अघि नै अफेयर होइन। होइन भनिसकेपछि कस्तो हुन्छ भने मलाई पनि आज मान्छेले हेर्दा यो त सक्सेसफुल भयो भन्ला, मेरो ब्यालेन्स सिट जस्तो सुकै भए पनि होइन, त्यो सुरुवात गर्न डर हो कि।
हो हो हो।
तपाईँहरू झन् जागिर मान्छे हो भने जागिर मान्छे होइन, त्यो रिस्क लिन चाहिँ होइन किन लिनुभयो, त्यहाँबाट सुरु गरौँ न। Let's track back, कि रिस्क किन लिनुभयो ल भन्नु त, र के कुरा चाहिँ तपाईँहरूलाई प्रेरित गर्यो त?
खास अब मेरो व्यक्तिगत कुरामा चाहिँ कस्तो भने अब काम गर्दा गर्दा शेर्पामा काम गर्दा गर्दा एक खालको चाहिँ त्यहाँ इन्भाइरोमेन्ट पनि बन्यो, गार्मेन्टलाई बुझ्ने मौका पनि पाइयो। अनि मैले त्यहाँ एडमिनिस्ट्रेटिभ एचआर पनि हेर्ने भए हिसाबले जुन चाहिँ मोटरसाइकल एक्सिडेन्ट हुँदाखेरि जुन पेनफुल सिचुएसन भयो भने एज एन इन्डिभिजुअललाई पनि, किन 3-4 महिना हस्पिटल बस्नु पऱ्यो, जागिरबाट ऊ भयो, अनि कम्पनीलाई पनि कस्तो भने अब टेक्निकल मान्छे छ, काम लाग्ने मान्छे छ, अब 3 महिनालाई कहाँबाट मान्छे ल्याउने, कसरी गर्ने, त्यो फेरि अर्को पाटो भयो क्या, त्यो दुइटै पाटो हेरिरहेको चिज भयो। अनि अर्को चाहिँ कस्तो भने हस्पिटल खर्चको कुराहरू, अब इन्सुरेन्स आउने त्यो आउने भने त खर्च गरिसकेपछि पछि क्लेम गर्ने त्यो टुक अ लङ टाइम। अनि हाम्रो चाहिँ फेरि कल्चर कस्तो भने अलिकति बढी नै सोसियलाइज भयो हुने हिसाबले चाहिँ कस्तो भने अब कोही मान्छे साथीभाइहरू बिरामी भयो भने हर्लिक्स मात्र बोकेर भए पनि एकचोटि मुख देखाउनु जानुपर्ने, आधा एक घन्टा छुट्टी लिएर त्यो गरेर। सो यो यस्तो मल्टिपल त्यसको ऊ छ नि, अनि त्यो चिजहरू मल्टिपल त्यो भइसकेपछि अब त्यसलाई इम्प्याक्ट दिनुपर्छ होइन। त्यो इम्प्याक्ट दिँदाखेरि अब काम गर्दाखेरि अब के हुन्छ भन्ने चिज त थाहा भएन। अनि हामीले के गऱ्यौँ भन्दाखेरि कसरी चाहिँ रिस्क लिने भन्दा अब केही न केही त गर्ने, अब त्यो इम्प्याक्टफुल काम गर्ने, इम्प्याक्ट दिने काम त गर्नै पऱ्यो भन्दाखेरि अब जे हुन्छ गरौँ भनेर पहिला उहाँले सुरु गर्नुभयो होइन। हामीले कम्पनी चाहिँ मिलेर खोल्यौँ, अनि उहाँले चाहिँ अलिक टेक्निकल मान्छे भए हिसाबले technical चिजहरू
Himalayan accessories private limited
हो, अनि उहाँले चाहिँ मोर ओभर अपरेसन हेर्न थाल्नुभयो। अपरेसन हेर्दै जाँदा अब अलिअलि गर्दाखेरि जाँदाखेरि चाहिँ होइन अब सबै काम छोडेर यसमा नलागिकन हुँदैन, अब कि त उत्र्यो कि त अब 2-4 वर्ष हेरौँ भने।
खास यस्तो पनि भयो, म अब इन्डियामा जब गरिरहँदाखेरि नेपाल फर्किन्छु, नेपाल फर्केर आफ्नै काम गर्ने हो भन्ने मैले मेन्टल्ली माइन्ड सेटअप गरिसकेको थिएँ 2-3 वर्ष अगाडिदेखि नै। त्यो ट्रान्जिट एउटा भेटिरहेको थिएन, शेर्पाले हामीलाई सजिलो पनि बनाइदियो,
जागिर दियो।
हो
जागिर दियो, नेपाल आउनलाई सजिलो भयो। यहाँ आइसकेपछि त्यो इन्डस्ट्री बुझ्नलाई मौका पनि पाइयो, सजिलो भयो। त्यो इन्डस्ट्रीको मान्छेहरू जस्तो भनौँ न उहाँहरू या त्यो एउटा कम्प्लिट एउटा इकोसिस्टम नै थाहा पनि भयो क्या नेपाल आइसकेपछि।
सो मैले शेर्पाको लाउने ज्याकेट होइन अथवा टी सर्ट केही न केहीमा तपाईँहरूको हात छ होइन?
हो हो
मेरो त एकदमै सानो टाइम मात्रै भयो, एउटा ट्रान्जिट मात्रै भयो, उहाँले त लामै समय काम गर्नुभयो।
ओके,
मैले फ्याक्ट्री हेरेँ केही समयलाई, अनि त्यसपछि मैले जागिर त्यहाँ क्विट गरेर अनि आफ्नै काम गर्ने भनेर त्यो पहिल्यैदेखिको मेरो ब्याकग्राउन्डमा माइन्ड सेटअप भइसकेको थियो। त्यसले गर्दा अब फेरि सबै नेपालीको हुन्छ नि आफ्नै केही गर्नुपर्छ भन्ने त हुन्छ नि त, त्यो माइन्ड सेटअप हुन्छ।
हो,
अब ब्याकग्राउन्ड थिएन, अब जसरी नै गर्ने भनिसकेपछि त अब गर्नै पऱ्यो। अब जागिर खानलाई फेरि त्योभन्दा राम्रो कम्पनीहरू पनि, किनभने नेपालमा त्यो गार्मेन्ट इको सिस्टमहरू सबै कोल्याप्स भइसक्यो। सायद अब 2004-5 भइदिए भए ठुल्ठुलो फ्याक्ट्रीहरू हुन्थ्यो होला, जागिर पाउन सजिलो पनि हुन्थ्यो होला। अनि पढेको त्यही, काम गरेको त्यही, अनि आफ्नो नगरी कुनै उपाय पनि भएन।
अपेरल इन्जिनियरिङ पढायो भने तपाईँले होइन?
हो
सो तपाईँहरू स्पेसिफिक नै भयो, या त आफ्नै गरौँ या त गार्मेन्ट, बङ्गलादेश जस्तो गार्मेन्ट इन्डस्ट्री भइदिएको भए त you'd be like project manager or त्योभन्दा हायर उसमा धेरै हुन्थ्यो होइन?
हो यो हो अपर्च्युनिटीहरू धेरै हुन्थ्यो। हो
अब यहाँ अलमोस्ट निलै भइसकेपछि त
निलै भइसकेपछि त्यो अरू कुनै उपाय नै भएन आफ्नो काम गर्ने बाहेक। फेरि माइन्ड सेटअप पनि त्यही गरेर आइसकेको थियो इन्डियाबाट, अनि त्यसले गर्दा
के गर्नु मन थियो तपाईँलाई जेनरली भन्नु त? त्यतिखेर फर्केर आउँदाखेरि कस्तो खाले अपेरल चाहिँ बनाउनु मन थियो?
होइन कुनै तरिकाले एउटा क्लोदिङ इन्डस्ट्रीमै केही न केही त काम गर्ने हो, अब इम्प्याक्ट हुने टाइपकै गर्नुपर्छ। फेरि यो क्यालकुलेटिभ त आजको दिनसम्म पनि छैन, कवच स्टार्ट गरेकै भयो कति 8 वर्ष भइसक्यो।
हो,
प्रफिट एन्ड लसको हिसाबले अहिलेसम्म कहिले पनि क्यालकुलेसनै गरेको छैन, काम गर्ने भन्ने छ होइन। अब प्रफिट एन्ड लस भन्ने चिज पछि लास्टमा थाहा हुन्छ, 1 वर्षपछि भयो भएन, त्यो यति रुपियाँ लिएर आउनुपर्छ, यति बचाउनुपर्छ, अनि यसको बेच्नुपर्छ। सायद ट्रेडिङतिर लाग्यो भए त्यो हिसाबले सोचिन्थ्यो होला, म्यानुफ्याक्चरिङतिर लागेको भएर त्यो क्यालकुलेटिभै छैन।
Of course.
अनि Profit and loss पनि भएन, हिसाब पनि भएन, अब त्यसमा रिस्क भन्ने चिज पनि भएन, गर्नु छ भन्ने मात्रै भयो कि
Well said.
जसरी नै गर्नु पऱ्यो, जसरी नै गर्नु पऱ्यो भन्ने चिज।
जसरी पनि गर्नु पर्यो, त्यो चिजले नै ड्राइभ गर्यो हामीलाई।
So होइन, सो बिजनेस खोल्नु सजिलो काम होइन कि बिजनेस खोल्नु।
हो
मान्छेले यहाँ क्र्याक जोक जस्तो कहिले काहीँ कुरा गरिदिन्छ स्टार्टअप भनेर होइन। स्टार्टअप्स फेल होइन, entrepreneurship is very very difficult.
हो हो
तपाईँले अस्ति मैले एउटा ठाउँमा यतिकै क्याजुअली कुरा गरेर I believe I was giving के टक गरिरहेको थिएँ मैले होइन, कुन चाहिँ कलेजमा होइन, अनि 24 घन्टा काम गर्ने हो नि त अन्टरप्रेनरसिप भने होइन त।
हो हो,
तपाईँहरू कहिले सुतिरहेको बेला पनि त्यो सपना त कहिले ज्याकेट खोलेको र बन्द गरेकै देख्छ।
छोडेर होइन नि।
मेरो वाइफले भन्छ घरमा 2जना बच्चा छन्, अर्को तेस्रो बच्चा तिम्रो कवच हो भन्छ मलाई।
हो होइन, लिटरल्ली हामीले त कस्तो भने कुनै बेला चाहिँ अब त्यो सिपमेन्टको कुरा त्यो आयो भने अब काम गर्ने टिम मेम्बर पनि घर जाने, त्यो त भइहाल्यो। हामी दुईजनाले रातभरि बसेर होइन गर्मीमा त्यो पुरा काम रातभरि बसेर भोलि बिहान त के आउने स्टाफहरूलाई नि रातभरि बसेर यिनले के गर्यो यत्रो सबै यो मेस बनायो भन्ने खालको चिजहरू पनि भएको छ क्या हाम्रो। अब त्यो त नगरी सुखै छैन।
रातभरिमा एकचोटि हामीले एक रातमा 500वटा टी सर्ट प्रिन्ट गरेका छौँ, 2जना मात्रै मिलेर।
ए हो र? होइन, गर्नै पऱ्यो।
प्रिन्ट गर्न दिएको ठाउँमा त्यो भएन, अब त्यो केही भएछ, अनि अब त्यो सिपमेन्ट त दिनु पऱ्यो, भोलिको प्रोग्राम छ, त्यो पनि जात्रा थियो, जात्राको टी सर्ट प्रिन्ट गर्नुपर्ने।
विभिन्न कारणले, विभिन्न कारणले टाइममै दिनु पऱ्यो,
फेरि हामीले यो कवच स्टार्ट गरिसकेपछि कस्तो भयो भने कवचलाई फन्ड त चाहियो नि त। अनि सुरुमा अब आरएनडी गर्नको लागि नै हामीलाई लगभग 1.5-2 वर्षको टाइम लाग्यो। अब कवचलाई फन्ड कहाँबाट राख्ने भन्दाखेरि हामीले गार्मेन्टको नलेज भएको भएर पनि हामीले कर्पोरेट अर्डरहरू लिन्थ्यौँ, जाने अनि कर्पोरेट अर्डर लिने, त्यसबाट सर्टेन एमाउन्ट बचाउने, अनि त्यसले यतातिर आरएनडीमा स्याम्पलिङतिर लगाउने, कवचमा लगाउने।
यतातिर इन्भेस्ट गर्ने हो।
सो पहिलो काम चाहिँ के अरे हिमालयन एक्सेसरिज प्राइभेट लिमिटेडले के के गर्यो त? कभर्स त अलि पछि आएको कुरा भयो, पहिलो के गर्नुभयो तपाईँले?
होइन, हामीले डे वानबाटै
सुरु नै कवच।
डे वानदेखि नै।
कवच सुरु गरे, डे वानबाटै कवच सुरु गरे हो।
ओके,
तर कवच चाहिँ आरएनडीमा थियो।
आरएनडी हुँदा अब आरएनडीमा त पैसा लगाइ मात्र रहने हो, त्यहाँ आउने कुराहरू भएन होइन। अब हामीले लगभग 1-1.5 वर्ष त मेजरमेन्टहरू नै लगभग मोर देन 100 पिपुलहरूलाई बोलाएर अफिसमा मल्टिपल मेजरमेन्टहरू सेट गर्नलाई त्यो खालको चिजहरू गऱ्यौँ होइन। अनि अब सबै चल्न पनि पऱ्यो, चल्नलाई के गर्ने भन्दा अनि आफ्नो कर्पोरेटमा काम गरेर एउटा फाइदा चाहिँ के थियो भने पहिला कर्पोरेटमा फाइदा साथीभाइहरू थिए, उनीहरूलाई ल तिमीहरूको अब जहाँबाट नि मर्च आइटम किन्नै परिहाल्छ, गर्नै परिहाल्छ, एकचोटि हामीलाई ट्राई गर न भन्ने चिज भयो। अनि त्यसको चाहिँ भ्यालु एडेड चाहिँ हामीलाई कहाँ भने शेर्पाको ब्याकग्राउन्डले पनि अलिकति भ्यालु एडेड चाहिँ त्यहाँ गरायो, किनभने क्वालिटीको काम गर्छ भने अनि हाम्रो टेक्निकल टिम पनि अलिक साउन्ड नै थियो होइन, त्यो हिसाबले उनीहरूको काम गऱ्यो, अब they like it, अनि ल गर्नु पऱ्यो भन्दै अनि त्यहाँबाट काम गर्दै डेलिभर गर्दै पैसा बचाउँदै कवचमा हाल्दै होइन।
शेर्पाको मान्छेहरू हो यिनीहरूले, क्वालिटीको काम गर्छ भन्ने छ शेर्पाको त। सजिलो हिसाबले भन्नु ल, अलिकति अझ यसलाई विस्तृत रूपमा जाउँ है त होइन। फर्स्ट डे कस्तो थियो ल भन्नु त, कम्पनी त खोल्यो अनि त्यसपछि
फर्स्ट डे त हामीसँग केही पनि थिएन, एउटा ओपन फ्लोर थियो होइन।
होइन, त्योभन्दा नि अगाडि 6 महिना त हामीसँग अफिस पनि थिएन 6 महिनाको लागि।
पैसा पनि थिएन, पैसा अलिकति लगायो,
पैसा अब पर्सनल पैसा जे थियो त्यो आफ्नो हिसाबले थियो, तर कम्पनीमा फन्ड थिएन। यस्तै चेक अफ गर्ने, मिटिङ गर्ने, कुनै पनि ठाउँमा जाने अनि मान्छेहरूलाई भेट्ने, ल आज यो गरौँ भन्ने, एक्सप्लोर गर्ने, नयाँ आइडियाहरू एक्सप्लोर गर्ने। अनि त्यही अब एउटा फर्ममा आउनुभन्दा अगाडि अब होइन, अब चाहिँ एउटा अफिस खोल्नै पर्छ, नत्र यो गफमा मात्रै सीमित हुन्छ भनिसकेपछि अनि ठाउँ हेर्ने हो छैन
पैसा आउने बाटो पनि छैन फेरि त्यहाँ।
हो
तपाईँले पनि छोडिदिनु भयो कि?
कम्प्लिटली।
दुवैजना लागिसकेपछिको कुरा हो यो।
अब त कि त अब खाली बस्नु पऱ्यो, केही पनि नगरी बस्नु पऱ्यो, कि फेरि अन्त जोइन गर्नु पऱ्यो। अन्त जोइन गर्ने भने फेरि यतातिर चाहिँ काम टाइम दिनु नपाउने, जे जसो भए पनि अब एज एन एकाउन्टेबल पर्सन होइन, रेस्पोन्सिबल भइसकेपछि चाहिँ अब त्यहाँको जिम्मा लिइसकेपछि जिम्मा त गर्नु पऱ्यो भनेपछि टाइमलाई एकदम लिमिटेड हुन्छ। त्यो लिमिटेड टाइममा पर्फर्म गर्ने भने त त्यहाँ पनि थाक्या हुन्छ होइन, मान्छे मुड त हो नि, यो सकिँदैन भने ल 100% नै दिनुपर्छ, अब जे हुन्छ 2-4 वर्ष हेरौँ अब भनेर चाहिँ हामी त्यो गऱ्यौँ। अनि अफिस खोज्न थाल्यौँ, अफिस पनि कहीँ पनि फेला पर्दैन, फेरि बजेट एकदम लिमिटेड छ। अनि एकजना त्यहाँ पेप्सी कोलामै काम गर्ने, हामीसँग पहिला काम गर्ने बहिनी थियो, उसलाई ल तिम्रो वरिपरि एउटा ठाउँ खोजिदेऊ न भनेर भने। अनि उसले चाहिँ ल यहाँ रहेछ ठाउँ रहेछ भनेर खोजिदियो, गएर हेऱ्यो, हामीलाई मन पऱ्यो, चित्त बुझ्यो। चित्त बुझेपछि हामीले लिइहाल्यौँ। मसिन पनि थिएन, केही पनि थिएन, फ्लोर चाहिँ ठुलै फ्लोर ल्याउनु कति थियो हामीले लगभग 12, 13, 1600 स्क्वायर फिटको अफिस थियो, ठाउँ थियो।
1200
अनि त्यसलाई चाहिँ गऱ्यो,
पार्टिसन पनि थियो, उसको सहकारी पहिला बसेको भए भएर अफिसको सेटअप सबै थियो, टाइलहरू लगाएको, मजाले चारैतिर सिसा भएको राम्रै ठाउँ थियो, पुरानो वाला अफिस।
सजिलो भयो। अनि त्यसपछि दुईजना बसेर काम गर्न थाल्यौँ। अनि एकजना चाहिँ ले जोइन गर्नुभयो, अफिस सरसफाइ गर्ने लगभग हामीले 15-20 दिन त उहाँलाई भेट्दा पनि भेटेन, एकचोटि भेटेर फाइनल गऱ्यौँ। त्यसपछि हामी बाहिर दिउँसभरि बाहिर कहाँ हुन्थ्यौँ के हुन्थ्यौँ थाहा छैन। अनि बेलुका आएर रातभरि काम गर्थ्यौँ, ऊ आउँदाखेरि भोलि भद्रगोल भएको छ के भएको छ, यो को मान्छेले काम गरेको पनि थाहा छैन क्या, अचम्मको क्या। अब त्यो उहाँ त्यो बहिनीले पनि एक त्यसरी विश्वास गरे क्या। अनि त्यस हो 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 पेप्सी कोलामा हुँदा
हामी आएको थियौँ नि त यहाँ होइन, यही हो नि तपाईँहरूको अफिस होइन, यो पेप्सी कोलामा होइन त,
सानो टिमी यो अहिलेको भयो,
यो त अहिले यो नयाँ भयो।
यो नयाँ भयो होइन।
हो हो
अर्को चाहिँ I believe के भन्छ, अर्को त मलाई थाहा छैन कहाँ थियो भनेर,
सानो टिमी के अरे पेप्सी कोलामा थियो।
त्यो पेप्सी कोलामा थियो।
पेप्सी कोलामा होइन। यो त अहिलेको यो त एक्जिस्टिङ स्टुडियो भयो नि होइन।
हो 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 हो
It's beautiful, it's beautiful होइन। तर त्यो योभन्दा अगाडिको कुरा गर्दै हुनुहुन्छ
अगाडिको
हो हो
हजुरहरूले।
कुरा
हो। अनि त्यसपछि त्यो शेर्पामा काम गर्दाखेरि छोड्या बहिनीहरू थिए, अनि उनीहरूलाई बोलायौँ, त्यो भाइहरू थिए उनीहरूलाई बोलायौँ।
ओके, अनि
उनीहरूलाई बोलाइसकेपछि ल अब हामी यस्तो यस्तो काम सुरु गर्दैछौँ, टेक्निकलै काम हुन्छ, अब तिमीहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो भन्दा उनीहरूले होइन सरहरूले काम गरेको ठाउँ हामी सपोर्ट गर्छौँ, ल हामी आउँछौँ भन्ने खालको कुराहरू कमिटमेन्ट गर्यो। आएर अनि काम सुरु गऱ्यो। अब त्यो लगभग आएर गरिसकेपछि त अब के काम गर्ने भन्ने नै भयो। अब कवच यता रेडी भइसकेको छैन, मान्छे आइसक्यो, मसिन आइसक्यो, ठाउँ भइसक्यो, अब हामीलाई प्रेसर क्या, अब के काम दिने त भनेर। अनि त्यसपछि ल अब कर्पोरेटबाट किन पैसा पनि चाहियो, office day to day operation पनि गर्नु पऱ्यो, अनि कर्पोरेट क्लोदिङबाट सुरु गरौँ भनेर अनि हामीले कर्पोरेट क्लोदिङबाट सुरु गऱ्यौँ।
कर्पोरेट क्लोदिङहरूबाट सुरु गर्यो। बिचमा हामीले लगभग कति 6-7वटा नेपाली ब्रान्डहरूसँग, विभिन्न ब्रान्डहरूसँग,
कसले हेल्प गर्यो फर्स्ट पैसा कसले दियो?
फर्स्ट पैसा भनेर काम, फर्स्ट कन्ट्र्याक्ट चाहिँ नेपाल आर्मीको एकजना मेरो साथी थियो होइन, म उता के
पैसा भन्दा नि यसलाई के भन्नु, कन्ट्र्याक्ट कसले दियो फर्स्ट?
हो अलिकति ठुलो अर्डर
अरे अलिकति ठुलो, हामीलाई अलिकति सलाइन पानी भनौँ न होइन,
त्यो बिर्सिनु हुन्न नि फेरि।
हो नि, हो
हो हो हो एकजना मेरो साथी थियो। अनि उसले अब विभिन्न कारणले थाहा पायो होइन, अनि गरेपछि ल काम तिमी गर्ने हो भने, किन त्यो पनि शेर्पाकै गुडविल हो। अनि उसले चाहिँ ल तिमीहरू गर नि त गर्छौ भने भनेर उनीहरूको ब्यारेकलाई अलिकति चाहिएको रहेछ, अनि लगभग 200-300 पिस जतिबाट सुरु गऱ्यौँ। त्यो टेक्निकल कामै गऱ्यौँ। अनि त्यसपछि हामीले बिपिसीको गऱ्यौँ, बुटोल पावर कम्पनीको पनि गऱ्यौँ। अनि त्यस बुटोल ज्याकेटै बनायौँ बुटोल पावर कम्पनी।
के बनाउनु भयो? ज्याकेट।
त्यसपछि अनि बिस्तारै बिस्तारै एडन हुँदै गयो, डिस होम, अब गोल्छाहरू होइन, यिनीहरू बिस्तारै बिस्तारै एडन हुँदै गयो। अनि त्यसपछि चाहिँ अब मान्छेले अब स्यामसङको पनि कामहरू गऱ्यौँ।
अलिअलि गर्दै गर्दै हाम्रो चाहिँ अब कर्पोरेट पोर्टफोलियो चाहिँ अलि राम्रैसँग ठुलो हुँदै हुँदै गयो। अनि त्यसपछि कोभिडले यतापट्टि कवच पनि बिस्तारै ग्रुम गरिरहेको थियो। अनि प्रोटोटाइपिङसम्म आइसकेका थियौँ हामी, प्रोटोटाइपिङ टेस्टिङको कामहरू भइरहेको थियो। फर्स्ट टेस्टिङ चाहिँ हामीले रोडिजबाट चाहिँ काठमाडौँबाट लोमान्थाङ जाने ग्रुप थियो, अनि तिनीहरूलाई चाहिँ टेस्ट रोडिजमा त्यो 1920को है,
रोडिज कुन कुन सिजन यो?
2019को लास्टमा, 2019को लास्टमा
मिस्टर एक्स हेर त के छ यसमा। Jayant, you have to speak in.
Lomanthang राइडको लागि थियो, एउटा इभेन्ट थियो यामाहाको रोडिजकोबाट राइड टु लोमान्थाङ।
राइट टु लोमान्थाङ भन्ने, राइट टु लोमान्थाङ भन्ने
अनि त्यति बेला त्यो अपर्च्युनिटी चाहिँ हामीले क्याच गऱ्यौँ भनौँ न। उहाँहरू जाँदै हुनुहुन्थ्यो, अब राइडिङ गियरहरू सायद अब थियो थिएन थाहा भएन, तर हामीले प्रोटोटाइप बनाएको 8-10वटा ज्याकेटहरू हामीले त्यति बेला ल टेस्ट गरौँ भनेर त्यो
हो।
हेर त।
राइडरहरूलाई, सबै राइडरहरूलाई दियौँ।
त्यति बेला अब को हुनुहुन्थ्यो, रेमन दास श्रेष्ठ, अनि त्यसपछि दिया मास्के, अनि प्रज्वल।
रेमन हुनुहुन्थ्यो, अनि दिया मास्केहरू, आयुषले जितेको बेला हो कि त्योभन्दा अगाडि समथिङ के हो,
अनि उनीहरूले गएर टेस्ट गरेर आइसकेपछि अनि ल यो ठिक छ पर्फेक्टली, अब तर अब त्यही सानो यो चिजहरू गर भनिसकेपछि त्यसबाट चाहिँ हामीले बल्ल प्रडक्टको प्रोटोटाइपिङ टेस्टिङहरू त्यो फेज यता सुरु हुँदै गयो। यताबाट चाहिँ कर्पोरेट क्लोदिङको काम पनि बिस्तारै ग्रेजुअली हुँदै गयो। त्यसपछि 2020को इन फेब्रुअरी मार्चतिर चाहिँ कोभिडले हिट गरिहाल्यो होइन। अब कोभिडले हिट गरेपछि हामी त्यहाँनिर पज भयौँ, पज इन अ सेन्स कवचको केसमा। अनि त्यसपछि अब हामीले त फ्याक्ट्री सटडाउन के अरे बन्द गर्नुपर्ने स्थिति आयो।
यही हो कवच होइन?
यो होइन, यो होइन,
Sorry guys, you guys couldn't find it. अनि
तर भेट्छ होला।
मसँग फोटोहरू त मसँग थियो।
I know it's okay, खोजेर पछि अनि
अनि त्यसपछि पज गऱ्यौँ। पज गर्ने बित्तिकै 2 दिन जति हामी अब त्यो ब्ल्याकआउटै भयो नि होइन, सबै चिज ब्ल्याकआउटै भयो।
लकडाउन भएको दोस्रो
के गर्ने भन्ने चिज त हामी फोन चाहिँ कम्युनिकेसन थियौँ उयो होला।
नाइस।
राइड सागर
सो सबैजनालाई चाहिँ हजुरहरूले ज्याकेट बनाइदिनु भएको थियो।
होइन, सबैले त हामीले गरेनौँ त्यहाँको मेज अवस्था।
8वटा जति थियो हामीसँग, ज्याकेट पनि थिएन धेरै, स्याम्पलहरू धेरै बनिसकेका थिएन।
अनि
अनि त्यसपछि हामीले अब पज भयो होइन, काम के गर्ने भने सब घर घरमा पऱ्यौँ। अनि हामी चाहिँ कम्युनिकेसनमा चाहिँ थियौँ। अनि हामीलाई चाहिँ यो एनआइसीबाट एउटा इन्क्वायरी आयो। अब तिमी
एनआइसी,
एनआइसी भनेको राष्ट्रिय आविष्कार केन्द्र, नेसनल इनोभेसन सेन्टर
इनोभेसन सेन्टर
ए एनआइसी भनेपछि झन् ब्याङ्क भन्ठान्ने मैले त होइन, महावीर पुन सरको
महावीर पुन हो हो
हो।
आविष्कार केन्द्र।
हो। अनि त्यहाँबाट चाहिँ हामीलाई फोन आयो। फोन आएपछि अब तिमीहरू गार्मेन्टमा राम्रोसँग काम गरिरहेको छौ भनेर सुनेको छ। त्यो वास्तवमा त्यति बेला हामीलाई कोअर्डिनेट गर्ने पनि एकजना कुमार पौडेल भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यस्तो यस्तो छ अरू चाहिँ गर्ने हो भनेर फोन आयो। अनि त्यसपछि मैले यता कम्युनिकेट गरेँ, अनि गर्ने नि किन नगर्ने। अब फेरि हामीले त्यति बेला चाहिँ के गऱ्यौँ भने ट्याक्क अब कोइन्सिडेन्स कस्तो भयो भने लकडाउन भोलिबाट हुन्छ भनिसकेपछि हामी अघिल्लो दिन चाहिँ टिम मिटिङ बसेका थियौँ। टिम मिटिङ बस्दा हामीले के ब्रिफ गरेका थियौँ भने अब यो भने कि हामीलाई थाहा छैन, यो के हुन्छ नि थाहा छैन होइन। अब लकडाउन भने कम्प्लिटली बन्द भनेको छ, if in case हाम्रो काम केही पऱ्यो त हामीले गर्नुपर्ने भयो भने यो बेला चाहिँ हामीले कन्ट्रिब्युसन गर्नुपर्छ है भनेर चाहिँ सबै दिदीबहिनीहरूलाई राखेर हामीले टिम ब्रिफिङ गर्दाखेरि उनीहरूले हुन्छ त्यस्तो भयो भने हामी गर्छौँ, हामी रेडी छौँ भन्ने खालको कुराहरू चाहिँ हामीले एक प्रि अप्रुभल चाहिँ त्यो अब त्यो सिक्स सेन्सले काम गरिसकेको थियो भनौँ न, त्यो पाएको थियौँ। त्यो पाएपछि 2 दिनपछि हामीले यता कुरा गर्दा ल हामी अब टिम पनि रेडी छ, हामी पनि काम गर्न रेडी छौँ भनिसकेपछि पासको कुरा आयो। पास गर्दा चाहिँ महावीर पुन दाइले उहाँसँग चाहिँ पास म मिलाउँदैछु।
पासको कुरा पनि भएन। पहिला सुरुमा त भेट्न जाने भन्ने, मैले पेप्सी कोलामा बाइक निकालेँ हिँडेँ, पेप्सी कोला चोकमै रोकिदिइहाल्यो। त्यति बेलासम्म थाहा पनि थिएन के भएको छ भन्ने कुरा। अनि त्यसपछि आधा घन्टा जस्तो त अनि अब महावीर पुनले उ गर्नुभएको आविष्कार केन्द्रमा जानुपर्ने पिपी बनाउनको लागि, स्याम्पल बनाउनको लागि भनेपछि यत्तिकै भनेरै जान दिन्छ होला भन्ने खालको पनि एउटा कन्फिडेन्स त भयो। कहाँको दिनु, चोकबाट बाहिर जान दिएन, पुलिसले भगाइदिइहाल्यो। त्यसपछि फेरि फोन गऱ्यौँ। अनि अब त्यसपछि यसको लागि के भन्छ त्यो पासको लागि कुराहरू गर्नुभयो, सायद 1-1.5 दिन त त्यसको लागि पनि लाग्यो, किनभने त्यो पास भन्ने चिजै बनिसकेको थिएन सायद त्यति बेलासम्म त। अनि पुलिस र एम्बुलेन्सहरू मात्रै हिँड्थ्यो। अनि पासहरू बनिसकेपछि हो
हामी हिँड्थ्यौँ,
हो
प्रेस प्रेस प्रेस
हामीले खुब काम गऱ्यौँ त्यतिखेर।
प्रेसहरूलाई थियो।
प्रेस त अब कुरै भएन।
अनि त्यसपछि पास हामी दुईवटा पास भयो। दुईवटा पास हुने बित्तिकै अब हामीले के गर्ने त भन्ने बित्तिकै मेरो फेरि अर्को एकजना साथी थियो नेपाल आर्मीमा, भगवान थापा भन्ने। अनि ऊ कतातिर धनकुटातिर कतातिर थियो। त्यसपछि उसले थाहा पायो हामी पिपी अब यस्तै मिडियाबाट हुने बित्तिकै उसले थाहा पायो। थाहा पाएपछि तिमीले पिपी बनाउँदो रहेछौ।
अनि त्यो बनाउनुभन्दा नि अगाडि त हामीले स्याम्पल बनाउनलाई त्यति बेला के भन्ने पिपी भन्ने पनि थाहा थिएन खास भन्ने भने त। अनि जस्तो यो डिस्पोजेबल नै युज हुन्थ्यो होला सायद हस्पिटलहरूमा प्रायः जसो, अहिले पनि हुन्छ। अनि अब रिक्वायरमेन्ट नै एकदमै धेरै भइदियो नि त। त्यति बेला पिपी युज गर्ने भनेको डक्टरहरूले अपरेसन गर्दाखेरि युज गर्नुहुन्थ्यो होला होइन, हस्पिटलमा 20 जनाले युज गर्थ्यो होला। अब सेक्युरिटी गार्डदेखि चाहिने भयो, नत्र भने त अब कोभिड लागेको पेसेन्टलाई कसरी ट्रिटमेन्ट गर्ने, कसैले छुन नै पनि त गाह्रो भयो त्यति बेला। अनि महावीर पुनले अब हावा छिर्दैन पानी छिर्दैन भने त्यो रेनकोट टाइपको कपडामा तिमीहरूसँग टेप, हामीसँग टेपिङ मसिन थियो, सिम टेप गर्ने, सिम सिल गर्ने, वाटर प्रुफिङ गर्नको लागि। अनि हावा पनि छिर्दैन, पानी पनि छिर्दैन भने पक्कै पनि ब्याक्टेरियाहरू त छिर्दैन होला त्यसमा।
उहाँले त्यति बेला 80% भयो भने त जोगियो नि भन्ने खालको कुराहरू, 100% हो भने 80% भयो भने त जोगियो नि, गो अहेड केटा हो, बाँकी हल्ला खल्ला गर्ने
एटलिस्ट केही नहुनुभन्दा यो राम्रो भनेपछि त्यो भइसकेपछि ओभरअल गाउन हुन्छ नि, टाउकोदेखि तल खुट्टैसम्मको सबै छोप्ने हिसाबले। अनि त्यो डेभलप गऱ्यौँ। अनि आर्मीको हस्पिटलतिरबाट धेरैजनाहरू आउनुभयो, त्यही पेप्सीको लागि हाम्रो जुन पहिलो अफिस थियो त्यहाँ आएर हेरेर सबै चिजहरू पानीको टेस्टिङहरू गऱ्यौँ, सबै चिज गरेपछि ठिक छ भनेर इनिसियल लेभलमा सायद स्याम्पलिङहरू बनाउने त्यो चिजहरूमा चाहिँ हामी नै इन्भल्भ भएको थियौँ जस्तो लाग्छ। त्यसपछि फर्स्ट लटको स्याम्पलहरू पनि हामीले बनायौँ। त्यति बेलाको त पिक्चरहरू पनि तपाईँको मोबाइलमा टन्नै होला,
पिक्चरहरू, फिडब्याकहरू होइन। त्यसपछि अब ब्याङ्कहरूले रेस्पोन्स गरे, अनि त्यसपछि नेपाल आर्मीले सपोर्ट गर्यो। अब त्यति बेला फ्याक्ट्री हामीले चाहिँ भनौँ न, त्यति बेला उताको कर्सापले यता सपोर्ट गरेपछि सूर्यविनायक ब्यारेकसँग उहाँले कोअर्डिनेट गरिदिनु भयो। अनि सूर्यविनायक ब्यारेकले चाहिँ हामीलाई भेहिकल बिहान चाहिँ घर घरबाट चाहिँ दिदीबहिनीहरूलाई गाडीमा हाल्ने अनि फ्याक्ट्रीमा ड्रप गर्ने, बेलुका त्यहाँबाट लगेर चाहिँ घर घरमा छोडिदिने होइन। त्यो खालको सपोर्ट चाहिँ नेपाल आर्मीले पनि हामीलाई निकै राम्रो सपोर्ट गरे त्यति बेला। र प्लस हाम्रो पिपी मलाई लाग्छ मोर देन 40 डिस्ट्रिक्टतिर गयो, एकदम डोल्पा, हुम्ला, जुम्ला जहाँ चाहिँ थियो नि। अनि एम्बुलेन्स आउने, एम्बुलेन्समा हालेर लानुलाई अब लजिस्टिक्स सजिलो पनि भयो। नेपाल आर्मीले, नेपाल पुलिसले कोअर्डिनेट गरिदिने, त्यो हिसाबले ऊ पनि गऱ्यौँ। अब अर्को चाहिँ अनि अब जो चाहिँ टाढा हुने मान्छेहरू हुन्छ नि, घरबाट निस्किनु नमिल्ने, सबैले त अब एउटा जोन पो सपोर्ट हुन्छ त, अर्को जोनमा भएको मान्छेलाई हामीले चाहिँ कटिङहरू चाहिँ हामीसँग भेहिकल पास भएको हिसाबले लगेर कटिङहरू छोडिदिने, बनाउनु मिल्ने खालको दिदीबहिनीहरूलाई घरमा बसेर काम गर भनेर होइन। त्यो खालको चिजहरू चाहिँ हामीले त्यसरी चाहिँ त्यसलाई पन्छायौँ। हामीले एउटा एस्योर चाहिँ के गरेका थियौँ भने हाम्रो टिम मेम्बरलाई, हाम्रो क्षमताले र उसले भ्याएसम्म कोही पनि ले अफ हुँदैन। अफिस आउन सक्ने मान्छे अफिसमा आएर काम गर्नु, अफिस आउनु नसक्ने मान्छे आरामले घरमा बस्नु। हामीले अरूलाई फन्ड डोनेसन गर्ने काम हामीले गर्न सक्दैनौँ, हामी गर्दैनौँ पनि होला, तर हामी कसैलाई पनि ले अफ गर्दैनौँ, कसैको पनि स्यालेरी काट्दैनौँ। त्यति चाहिँ ढुक्क भएर बस्नु, काम गर्नु भनेर हामीले एस्योर गराएको थियौँ होइन। अब त्यही चिजले होला अब भनौँ न स्टाफहरूले पनि एकदम राम्रोसँग उ गर्नुभयो, टिम मेम्बरहरूले पनि।
कोभिडमा धेरै याद छ, धेरै सबै थोक याद छ मलाई कोभिडको, किनभने मैले कोभिडमा हामी डे वानदेखि नै काम गरेका थियौँ होइन। अन्यलता थियो नि त, के हो कसो हो थाहा थिएन होइन। एभिएसनको साथीहरू काम गर्नुभयो होइन, एभिएसनको साथीहरू काम गर्नुभयो, तपाईँहरू इन्डस्ट्रीको मान्छेहरू काम गर्नुभयो होइन। भनौँ न फर इक्जाम्पल घरमा दुध त चाहियो नि त, खानु त पिउनु त पऱ्यो नि त नि होइन। म्यानुफ्याक्चरिङको साथीहरू काम गर्नुभयो, डक्टर्सहरूको त उहाँ डक्टर्स र हस्पिटल स्टाफको त कुरै गर्नु परेन होइन, उहाँहरू त झन् सबसे रिस्क, हाइएस्ट रिस्कमै काम गर्नुभयो होइन। कोभिडको बेलामा चाहिँ त्यो हामीलाई सामान त आएन नि त इन्टरनेसनली होइन, सामान त ठप्पै थियो नि। मलाई याद छ जहाजमा लिमिटेड सामान मात्र आयो नि त होइन। सो हाम्रोमा प्रडक्ट बनाउँदाखेरि चाहिँ होइन मेजोरिटी, अब यही पिपीकै कुराबाटै स्टार्ट गरौँ न होइन, प्रडक्ट बनाउँदा तपाईँलाई ज्याकेटमा होइन, यो जुन लगाइरहनु भएको छ नि होइन अगाडि होइन, अथवा टी सर्टै भनौँ होइन फर इक्जाम्पल होइन, कति कुरा चाहिँ नेपालमा बनेको हो र कति कुरा चाहिँ हामीले चाहिँ विदेशबाट ल्याएछौँ होला, अनेस्टली भनिदिनु त हालत के छ हाम्रो?
होइन, कवचको केसमा त लगभग र मटेरियलहरू चाहिँ लगभग 99% विदेशबाटै, किनभने हाम्रो केसमा चाहिँ कस्तो भने हामी सेफ्टीमा काम गर्ने भएर हामीले जुन पाए त्यही फेब्रिकहरू, किनभने सेफ्टी म्याटर्स नि त, हामीले सेफ्टी नै बेच्ने हो नि त, हामीले सेफ्टीमै एडभोकेट गरेर आएको हिसाबले अब त्यसमा चाहिँ नेपाली हो यो गर्ने भन्ने हामीसँग त्यो अप्सनै छैन, त्यो छुटै छैन हामीलाई, किनभने मान्छेले कवच भनेर चिन्ने सेफ्टीको लागि हो। त्यो चाहिँ हामीले एस्योर्ड गर्नुपर्ने चिज भएको हिसाबले त्यो चाहिँ ग्लोबल्ली हाई भ्यालु भएको र ग्लोबल्ली टेस्टेड र मटेरियलहरू नै ल्याउनु पर्ने हाम्रो त्यो बाध्यता पनि हो, हामीले गर्नै पर्ने चिजहरू पनि हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले कुनै हिसाबमा कम्प्रोमाइज गर्न पनि मिल्दैन।
सो let's track back, त्यतिखेर त्यो पिपी बनाउँदाखेरि चाहिँ
पिपी बनाउँदा त हामीले वाटरप्रुफिङ फेब्रिकमा गऱ्यौँ। अब वाटरप्रुफिङ फेब्रिक पनि नेपालको कन्टेक्समा मिलहरू त छैन, कसले पनि गर्दैन। नेपालमा बन्ने भनेको कटन टेक्सटाइलहरू हो, अलिअलि कटन टेक्सटाइल टी सर्टको, अब दौरा सुरुवालहरू, त्यो सर्टिङ सुटिङको अलिअलि फेब्रिकहरू तिनीहरू हुने हो। तर अब यो water repellent, water resistant, water proofing फेब्रिकहरू अहिलेसम्म हाम्रो जानकारीमा नेपालमा बने थाहा छैन हामीलाई।
सो हेटौँडामा अब छिटै नै सुरु हुने कुरा छ होइन। अब अस्ति के अरे मान्य गृहमन्त्रीज्यूले पनि अब होइन प्रहरीको हामी बनाउने होइन, अब सबै हामी गर्ने भनेर अस्ति त्यहाँ भाषण दिएको पनि मैले सुनेको थिएँ होइन। भनेपछि यसमा अब कतिको प्र्याक्टिकल छ कि यो कन्भर्सेसन? मैले जेन्युनली सोधेँ कि हजुरहरूलाई, सिन्स हजुरहरू यस्तो इन्भल्भ हुनुहुन्छ नि त होइन अपेरलमा, गार्मेन्ट्समा होइन, प्लिज भन्नु।
यो चिजमा हामीले पनि बिचबिचमा कुरा गरिरहेको छौँ होइन, यो सबै चिजहरूको बिचमा पोसिबल छ, एकदम 100% पोसिबल छ, पोसिबल नहुने कुरै पनि भएन। नेपालमा गार्मेन्ट फ्याक्ट्रीहरू पनि धेरै नै लेभलमा छ, धेरै नै छन् फ्याक्ट्रीहरू अहिले पनि एक्जिस्टिङ। त्यो पहिलाको जस्तो एक्सपोर्ट नै गर्ने कम्पनीहरू पक्कै नहोलान्।
यो जस्तै अब मलाई त थाहा छैन आउटफिट के हो भनेर होइन, प्रहरीकै आउटफिट एक्जाम्पल लिउँ न होइन आजको दिनमा होइन।
हजुर,
सो कटन नै के फेब्रिक के हुन्छ होला?
यसमा त अब पोलिस्टर कटनको ब्लेन्डहरू चाहियो।
ओके,
त्यसमा जस्तो
त्यो त नेपालमा बनि पनि रहेको छ यस्तो खालको
यो सबै
बनिरहेछ,
फेब्रिकहरू।
यहीँ बन्ने हो नि होइन?
त्यो फेब्रिकहरू
छ
फेब्रिक चाहिँ तर बाहिरबाट ल्याउनु पऱ्यो
नेपालमा बनिरहेको छ।
होइन, फेब्रिक बन्छ।
होइन, यो फेब्रिक पनि यही विभिङ हुन्छ।
नेपालमा धेरै टेक्सटाइलहरू छन्, स्पिनिङ मिलहरू पनि छ नि, जस्तो रिलायन्स ग्रुपहरू छ, यिनीहरू छ, धेरै छ, ज्योति ग्रुपको भयो होइन, धेरै छन् स्पिनिङ मिलहरू जसले चाहिँ धागो बनाएर नेपालकै फ्याक्ट्रीहरूलाई प्लस एक्सपोर्ट पनि हुन्छ जस्तो लाग्छ मलाई।
हो, रिलायन्सको छ।
त्यही भएर धागोमा सेल्फ सस्टेन गर्न सकिने खालको चिजहरू छ।
धागो पनि हाम्रै हो धागो।
धागो पनि धेरै लेभलमा छ, किनभने प्लास्टिक भएको हिसाबले प्लास्टिक त्यो ग्रेन्युल्स लिएर आइसकेपछि त्यसलाई मेल्ट गरेर त्यो आफ्नो एउटा प्रोसेसले जाने चिजहरू भइ नै हाल्यो। कटनको लागि कटनको फाइबरहरू चाहिँ सायद मगाउनै पर्छ, इम्पोर्ट नै गर्नुपर्छ होला, तर स्पिनिङ मिलहरू भएको हिसाबले त्यो पोसिबल छ। एउटा कुरा धागो इम्पोर्ट गरि नै हाल्यो केही पर्सेन्टेजमा भने विभिङ गरेर मिलहरू पनि छ नेपालमा, प्राइभेट लेभलमा धेरै छ। जस्तो सरकारी लेभलमा पनि हेटौडा कारखानाहरू सञ्चालनमा ल्यायो भने कपडा बनाउन मिल्यो। कपडा बनिसकेपछि फेरि तेस्रो फिल्ड, यसमा गार्मेन्टमा तिनवटा डिभिजन भनौँ न, एउटा स्पिनिङको भयो धागो बनाउने, दोस्रो भनेको विभिङ भयो कपडा थान बनाउने, त्यसपछि फेरि गार्मेन्ट फ्याक्ट्रीको कुरा आउँछ, त्यसलाई काटेर प्रोडक्टमा ढाल्ने।
ओके,
जस्तो अहिलेको लेभलमा जस्तो त्यो अघि जुन भिडियो देखाउनु पनि त्यसमा जस्तो पुलिसको आर्मीको त्यो चिजहरू गर्दाखेरि अलिकति टेक्निकल हुनसक्छ, हामीले कुरा पनि गर्छौँ। सुरु गर्दाखेरि why not स्कुलको लुगाहरू, सरकारी स्कुलको बच्चाहरूको लुगाहरू जस्तो भनौँ न नेभी कलरको प्यान्ट, स्काई ब्लू कलरको सर्टको कपडाहरूबाट टेक्सटाइल फ्याक्ट्री सुरु गऱ्यो भने प्रोडक्सन गर्न पनि सजिलो हुन्छ, कस्टलाई पनि सजिलो हुन्छ। प्लस सरकारी स्कुलहरूलाई हामीले एउटा गार्मेन्ट फ्याक्ट्रीहरू नेपाल सरकारले इस्टाब्लिस गर्यो भने नेपालमा बच्चाहरू सरकारी स्कुलमा पढ्ने कति होला, 40-50 लाख विद्यार्थीहरू होला। 40-50 लाख जोड कपडा हरेक वर्ष बनाउन सक्यो भने मलाई लाग्छ 30-40 हजार मान्छेहरूले त त्यहीबाटै, या 10,000 मान्छे कति हुन्छ क्यालकुलेसन गरेपछि त्यो निस्किन्छ, त्यति मान्छेले त रोजगारी छिटै पाउँछ होला इमिडिएटली
इमिडिएट के
आजको दिनमा त्यो जस्तै बालबालिकाको लुगा के हुन्छ, कसरी भन्छ?
होइन, त्यो त अब टेक्सटाइल उहाँले भने जस्तो टेक्सटाइल नेपालमा अलरेडी एक्जिस्टिङ टेक्सटाइल छ। प्लस अब त्यो चाहिँ के भने गभर्मेन्टले पनि टेक्सटाइल अब जो चाहिँ इन्भेस्टमेन्ट गर्न चाहन्छौ, मार्केट यहाँ छ, तिमीले इन्भेस्टमेन्ट गर्ने हो भने त्यसको इकोसिस्टममा इन्भेस्टमेन्ट गर भन्ने खालको कुराहरू गऱ्यो भने त्यो चिजहरू त डेभलप गर्न पनि सकियो।
मैले बुझ्न मात्र खोजेँ कि आजको दिनमा चाहिँ बच्चा लुगा त लगाइरहेछ नि त्यो त होइन, त्यो जस्तै कहाँ भन्छ त नर्मल जता नेपालकै फेब्रिक हो नि होइन।
लगाइरहेछ। हो, फ्याब्रिकहरू त नेपालकै फ्याब्रिक हो जस्तो लाग्छ, हो धेरै जसो नेपालकै फ्याब्रिक हो।
सो हजुरहरूले भने जस्तै why not त्यसलाई चाहिँ एउटा म्यानुफ्याक्चरिङ युनिट बनाएर चाहिँ देशैभरि पुर्याऊँ भन्न खोजेको
तर अहिले चाहिँ अब थानको कपडाबाटै बेचिन्छ, मान्छेहरूले किन्छ, 1 मिटर 2 मिटर कति चाहिने किन्छ, टेलरलाई गएर बनाउन दिन्छ, अनि त्यसरी बन्ने भयो। अब गार्मेन्ट फ्याक्ट्री नै इस्टाब्लिस गर्ने भनिसकेको भए भएर त्यसलाई फ्याक्ट्री लेभलमा गएर बनाइसकेपछि त सर्ट र प्यान्ट साइज वाइज बनाएर दियो भने सरकारी स्कुलको एउटा प्रोजेक्ट नै लियो भने पनि छिट्टो दिन सकिने चिजहरू हो नि त,
त्यो गभर्मेन्टकै प्रोजेक्ट गभर्मेन्टकै ठाउँमा गभर्मेन्टकै नेपाली मान्छेहरूले बनाएर चाहिँ फेरि दिनुपर्ने ठाउँमा चाहिँ एकदमै रेट कस्टिङ पनि मिनिमाइज गरेर दिन सक्यो नि त।
एकदम लो कस्टमा प्रड्युस गर्न सक्यो। भनौँ न 500 रुपियाँमा सर्ट र प्यान्ट एउटा थान आयो भने अब किन्नुपर्ने ठाउँहरूमा किन्ला, कतिपय ठाउँहरूमा फ्रीमा दिनुपर्ने हो भने त्यो पनि दिन सकिएला, एउटा गभर्मेन्टकै प्रोजेक्ट भयो, सिएसआर पनि भयो, प्लस इम्प्लोइमेन्ट पनि क्रिएट गर्यो जसले
सिएसआर जस्तो पनि गर्न सक्यो।
इमिडिएट के इमिडिएट।
बनाउँछ उनीहरू। अनि गार्मेन्ट फ्याक्ट्री भनेको 2 महिना 3 महिना ट्रेनिङ दिएपछि मान्छेले कमाउन थाल्छ, सजिलो छ।
हेटौँडाकोमा जाउँ त, हेटौँडाको के रहेछ स्टोरी हेर त, पहिला कहिले खोल्या रहेछ र किन बन्द भएर रहेछ एकपल्ट हेर त, डबल चेक गरेर त के रहेछ भनेर। मलाई पनि थाहा छैन, त्यसैले म पनि हेरौँ न भनेर, किनभने कुरा उठिसक्यो त why not होइन। अरू कहाँ कहाँ गर्न सकिन्छ?
अब त प्राइभेट सेक्टरहरू त
जस्तै आर्मीको बनाउनु भयो भनेर भन्नुभयो नि त होइन, के बनाउनु भयो त्यतिखेर तपाईँहरूले?
आर्मीको त अब हामीले बेसिक ट्राउजरहरू, त्यो ट्र्याक सुटहरू, त्योहरू चुस्ताहरू त
ट्राउजर, त्यो चुस्ताहरू?
चुस्ता त होइन, टेन्डर प्रोसेसमा जान्छ।
हामीले गर्ने त्यो चाहिँ किनभने अब त्यो टेन्डर मोडलबाट जानुपर्ने चिजहरू भयो, अब त्यो अर्कै मोडल भयो।
ए ओके, अफकोर्स, ओके,
त्यो पनि अब पऱ्यो भने बनाउन नसकिने, त्यो रकेट साइन्स त होइन।
नेपालमै बन्ने हो नि सबै?
नेपाली
त्यसको केसमा फ्याब्रिकहरू चाहिँ इम्पोर्ट हुन्छ धेरै जसो फ्याब्रिकहरू, तर म्यानुफ्याक्चरिङ जुन गार्मेन्ट बन्छ त्यो त नेपालमै बन्छ हो।
ए ओके, त्यो त नेपालमै बन्छ होइन।
त्यही भएर फ्याब्रिकहरू सायद मलाई लाग्छ अहिले यो पछिल्लो समयमा प्राइभेट कम्पनीहरूले पनि नेपाली आर्मीको चुस्ताहरूको लागि factory setup गर्दैछ भन्ने सुने हो।
Okay, the Hetauda textile industry stopped production in 1999 रहेछ होइन, 27 वर्ष अगाडि रहेछ होइन। Was officially closed by a government decision on January 31st, 2021. खुले कहिले रहेछ हेर न, यसको माथि जाउँ न, के रहेछ स्टोरी हेर न। हेटौँडा टेक्सटाइल इन्डस्ट्री चाहिँ 1975मा भनेपछि लगभग 51 इयर्स अगो होइन। हेटौँडा इन्डस्ट्रियल एस्टेटमा चाहिँ के भन्छ अब यो यसलाई नेपालीमा गरेर ट्रान्सलेट गरेर त, यो मलाई अङ्ग्रेजीमा भन्नै मन लागेन, do this all in Nepali गर न, thanks होइन। भनेपछि आज फर्केर हेर्दाखेरि त, जुम इन प्लिज, आज फर्केर हेर्दाखेरि त के भन्छ स्वर्णिम युग कहिले रहेछ त? त्यसमा मुख्य खम्बा थियो अरे नि त त्यो टाइममा होइन त।
हो हो
ओह्रालो यात्रा र बन्द रे फेरि। अरे त्यो अङ्ग्रेजी ट्रान्सलेट पनि गुगलले इन्ट्रेस्टिङ गर्दो रहेछ। दशकमा अन्त्यतिर भएको राजनीतिक परिवर्तनसँगै उद्योगको अवस्था बिग्रिन थाल्यो र अन्तत विभिन्न कारणहरूले गर्दा यसले सन् 1999मा उत्पादन बन्द गर्यो। भनेपछि लगभग 24 वर्ष त मजाले चलाइरहेछ त, होइन र? एक हिसाबले हेर्ने भने त, होइन? के बनाउँदो रहेछ, के के बनाउँथ्यो हेर त गुगल त। What all did they make? के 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 थियो हेर त, गुगल गरेर हेर त, के के बनाउँथ्यो भनेर। What did they make गर न।
What type of fabric भनेर सर्च गर्दा नि सजिलो होला।
फेब्रिक पनि हेरौँ न, होइन? के बनाउँदो रहेछ Hetauda textile industry, cotton yarn fabrics के हो यो? र
यो त यानदेखि फेब्रिकसम्मको दुईवटा इन्डस्ट्री कम्बाइन्ड भयो यो।
यो त पुरै कम्प्लिट इकोसिस्टम भयो।
होइन, मिलिट्री टेक्सटाइल्स रे, होइन?
हो,
Durable cloth needed for Nepal Army uniforms रे, होइन?
बेडसिट, पिलो कभरको फेब्रिकहरू भयो
एपिएफको लागि पनि रहेछ भनेर भनेको थियो। के हो यो एक्ज्याक्टली जयन्त, बुझाउनु त, के के बन्थ्यो यहाँ यसो अनुमान लाउँदाखेरि?
यसमा। अब त्यो कटनलाई सब त्यसलाई कटनलाई प्रोसेस गरेर यानमा कन्भर्ट गर्ने एउटा भयो, अर्को भनेको फेब्रिकमा कन्भर्ट गर्ने भयो, दुईवटा चिज हुने भयो।
हो,
त्यो सँगसँगै आउने भनेको डाइङ प्रिन्टिङहरू पनि आइ नै हाल्यो।
ओके, सो बेसिकली हामीलाई चाहिने सबै थोक।
थानको कपडा तयार भयो धागोबाट।
सबसे ठुलो इन्डस्ट्री कुन हो हाम्रो आजको दिनमा फेब्रिक बनाउने नेपालमा?
फेब्रिक
फेब्रिक बनाउने अथवा यसरी लुगा बनाउने कि?
प्राइभेट कम्पनीहरू त छन्, धेरै छन्, विराटनगर वीरगन्जतिर पनि धेरै नै छन् त्यस्तो।
तर कुनै एकदम त्यो थाहा भएको भनेको
हामीले काम गरिरहेको त एउटा नोबेल टेक्सटाइल भनेर
नोबेल टेक्सटाइल भयो हामीले काम गरिरहेको।
त्यो छ
छ,
छ छ छ
होइन? जस्तै रिलायन्सको छँदैछ, होइन?
धागाकै लागि रिलायन्सहरू भने जस्तै, ज्योति ग्रुपको भने जस्तै
होइन, the single largest most dominant player in Nepal's overall textile manufacturing sector is Reliance भयो, रिलायन्स स्पिनिङ मिल्स भयो, होइन?
हो, रिलायन्स स्पिनिङ
हाम्रो गोल्यान ग्रुपको, होइन? अरू के छ त तल हेर त, अरू केही छ त? लग्जरी निटवेयर, गो डाउन, होइन?
हामीले चाहिँ त्यो नोबेल
सो बेसिकली हेटौँडै रहेछ, होइन? एट वान पोइन्ट हेटौँडै रहेछ, होइन? Largest integrated fabric mill in Nepal's history, capable of producing 11 million meters भनेपछि कति, 1 करोड 10 लाख होइन त meter fabric annually during a golden era रे।
हो।
यो स्याड भयो त त्यो त, होइन? डाङडुङै बन्द भयो भनेपछि त, होइन?
हो नि हो नि हो नि,
भने 25 वर्ष अगाडि के कुराले बन्द भयो थाहा छ हजुरहरूलाई?
त्यो त थाहा छैन, तर सायद
अब त्यो त अब त्यहाँ अघि डाउनफलको कुरामा त्यहाँ अघि मैले सट्टा हेर्दै थिएँ, त्यही अब पोलिटिकल उहरू भयो, अब लागत खर्च अनि अब त्यसो म्यानुफ्याक्चरिङ कस्टहरू अलिकति बढेर गयो भन्ने चिजहरू त्यहाँ अघि
इन्स्टेबिलिटीहरू धेरै भयो नि त, प्राइभेटाइजेसन गर्ने कुराहरू पनि थियो होला सायद त्यति बेला। अरू इन्डस्ट्रीहरू पनि रबर कारखानाहरूदेखि लिएर जुट मिलहरूदेखि लिएर सबै चिजहरू बन्द भयो होला।
धेरै चिजहरू भयो त्यति बेला। अब प्राइभेट गार्मेन्टहरू पनि त धेरै नै बन्द भयो नि।
प्रधानमन्त्री बालेन शाह कुन चाहिँमा गएको रे एकपल्ट हेर त। टायर उद्योग कुन चाहिँको फोटो पनि छ के अरे? गोर्खालीमा गएको कि कता गएको पनि थियो के अरे?
गोर्खाली हल, गोरखकाली हल,
रबर उद्योग, गोर्खा रबर उद्योग,
गोर्खाली हो, रबर
गोरखकाली,
गोर्खाली,
गोरखकाली, गोर्खाली हो, गोरखकाली, गोरखकाली
गोरखकाली
गोरखकाली रबर उद्योग हो।
टायर, होइन? हामी बच्चामा त्यही सुने हो, होइन?
हो,
एड थियो नि एउटा,
एडभर्टिजमेन्ट
आयो अहिले पनि
के थियो त्यो, आयो गोरखकाली भन्ने थियो नि, के भयो कुनी है त्यतिखेर?
आयो गोरखकाली भन्ने थियो नि। त्यस्तै जुट मिल थियो
कुन चाहिँ जुट मिल थियो विराटनगरमा, होइन?
विराटनगरमा। हो,
होइन, चुरोटहरूको त थाहा छ मलाई, होइन? त्यसको मलाई खासै प्रमोट गर्नु मन छैन अहिले, होइन?
जनक
तर हो त, त्यो हामी बच्चामा हुँदाखेरि त सबै हाम्रै मटेरियल नै।
हो। अब यसको कस्तो इन्ट्रेस्टिङ चिज छ क्या, अब यो गार्मेन्टको नि यदि गभर्मेन्टले सबै चिज गर्ने हो भने र ब्याङ्कहरूले यो सबै चिजहरू गर्ने हो भने नि मान्छेहरू हामीसँग कस्तो मान्छेहरू ठोकिन्छ भने अब के काम गर्ने, 10-20 लाख त छ होइन, अब 1-1.5 करोड त छ, तर के काम गर्ने, तिमीले गरेर हामी पनि पैसा हाल्छौ नि भन्ने मान्छेहरू पर्सनल नेटवर्कमा मान्छेहरू आइरहेको हुन्छ नि त।
मै छु।
अनि अब यो कस्तो छ भने हामीले अब फेब्रिक बाहिरबाट ल्याउनुपर्छ, जिप्पर बाहिरबाट ल्याउनुपर्छ, धागो बाहिरबाट ल्याउनुपर्छ। यहाँ भएको धागोहरू त्योहरू चाहिँ हाम्रो प्रडक्ट फ्रेन्डली छैन, किनभने त्यो युज गर्नलाई हामीले सक्दैनौँ, हामी सेफ्टीसँग रिलेटेड भएको हिसाबले। अब यही चिजमा जस्तो लेबलधरि हुन्छ नि, यसमा लाग्ने लेबलधरि चाहिँ हाम्रो बाहिरबाट ल्याउनु पर्ने हुन्छ क्या। अब त्यो इन्डस्ट्री भनेको कस्तो भने 20-50 लाख रुपियाँ हालेर लेबलहरू मात्र बनायो होइन, अब त्यो धागोको मात्र चिजहरू गऱ्यो, यसको चाहिँ इकोसिस्टमको बटनहरू भयो होइन, धेरै चिजहरू छ नि त। जस्तै जिप्परमा लाग्ने चेनको टाउकोहरू बनायो, एउटा एउटा डाइ राखेर सुई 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 बनाउने चिजहरू हो नि त। यस्तो चिजहरू नै पनि हामीले डेभलप गर्न सकेका छैनौँ क्या। यो यस्तो भेग छ नि यो चिजहरू। अब हाम्रो चाहिँ सबैजनाको के छ भने बरु दुइटै मेसिन भए पनि सामान सामान नै काटेर लुगा बनाएर नै बेच्नुपर्ने भन्ने खालको छ क्या। त्यो चिजहरूमा यो चाहिँ हाम्रो बाई प्रडक्टहरूलाई चाहिँ एड अन गर्दा एउटा इकोसिस्टमै क्रिएट गर्न चाहिँ भनौँ न, यो गभर्मेन्टले ब्याङ्कहरूले सपोर्ट गर्यो त्यो गर्यो भने चाहिँ यो त ठुलो हुन्छ। फेरि नेपाल यस्तो छ, मलाई लाग्छ यो रोजगार क्रिएट गर्न यति सजिलो छ नि यो सेक्टरमा, यसमा चाहिँ कुनै पनि एकाडेमिकहरू चाहिएन होइन। यो अनस्किल मान्छेलाई लिएर आएर ट्रेन गरेर 3 महिनापछि त उसले एउटा मात्र अपरेसन जाने भने नि उसले कमाउन थाल्छ क्या 3 महिनामा।
होइन। यो गार्मेन्टमा चाहिँ कस्तो हुन्छ नि, एउटाको काम बटन ठोक्ने मात्र भएर चाहिँ जिन्दगी उसले बटन ठोकेर बिताइदिन्छ भनेपछि कमाइ त त्यहाँ बटन ठोकेर पनि हुन्छ नि, एउटा स्पेसिफिक काम गरेर पनि हुन्छ क्या। तर त्यसको लागि भोल्युम चाहियो। अब भोल्युमको लागि त त्यही मार्केटको कुराहरू आयो होइन। अब यसमा त त्यो मार्केट क्रिएट गर्नु त फेरि के भने तपाईँ हामी जस्तो मान्छेले क्रिएट गरिदिने रहेछ क्या। मार्केट क्रिएट गर्ने भने चिज चाहिँ अब हामीले विदेश यो त्यो भन्दा पनि अब हामी चाहिँ नेपाली झन्डा बोक्न पाए प्राइड फिल गर्छौँ, चुच्चे नक्सा गर्न पाए प्राइड फिल गर्छौँ होइन। त्यो एउटा ट्रेन्ड भएको छ। तर यही चिजलाई चाहिँ हामीले एउटा सस्टेन गर्नलाई नेपाली प्रडक्ट युज गरेर सपोर्ट गरेर चाहिँ गऱ्यौँ भने चाहिँ त्यो इकोसिस्टम क्रिएट हुन्छ। त्यो इकोसिस्टम क्रिएट भएपछि त अटोमेटिकली चाहिँ आफैमा त्यो भयो नि होइन। अब गार्मेन्टको कन्सेप्टमा पनि त्यही नै हो क्या।
गोरखाली हो त, गोरखाली होइन, Gorkhali rubber industry finally reopen भन्ने कुरा रहेछ। कहिलेको कुरा हो? अप्रिल 1। अब अप्रिल,
अब यो त सुरुवात भएको छ कुराकानी होइन। अब कुराकानी सुरुवात भएपछि काम त हुँदै गर्ला।
अप्रिल फुल्स डेमै हालेर रहेछ फेरि होइन। यो कहिलेसम्म हुने हो अब होइन? हो त, ऊ प्रधानमन्त्री त पुगेकै हो नि, यो याद छ मलाई चुनावको बेलामा होइन, उदयपुर सिमेन्टमा पुगेकै हो नि।
यो त सिमेन्ट उद्योग
होइन, अब यो सबै गर्नु सक्यो भने त हामीले अब ऊ डिडिसी उतै तल फोटै छ त डिडिसीको, हेर त ल, यो चिज खाएर त त्यहाँ कत्रो होइन, त्यहाँ वेदर सर्टेजै भयो त्यो दिन होइन।
हो
भनेपछि अब होइन गऱ्यो भने त नसकिने के।
होइन। अब उहाँ लेभलको मान्छेहरू भनौँ न, गभर्मेन्ट आफैले इन्भल्भ भएर गर्छु भनेर लागिसकेपछि त ढिलो चाहिँ अब टाइम लाग्ला, ढिलो चाँडो त होला नि त।
प्रधानमन्त्री सबसे ठुलो इन्फ्लुएन्सर हो आजको दिनमा होइन। सिओ भन्छ कि भन्दैन अहिले?
बन्दैन,
है, त्यो त बच्चामा सुने हो नि त यो त हामीले, सिओ पनि भन्दैन भनेर होइन।
सियो पनि बन्दैन भनेर।
सुनदेखि के अरे सियोदेखि केसम्म अनि सुनदेखि नुनसम्म भन्ने एउटा भनाइ छ नि, बाहिरबाट ल्याउनुपर्छ भन्ने एउटा उखान छ नि।
निडलहरू पनि अब फेरि एकदम हेर्दाखेरि सानो चिज हो भन्दाखेरि मात्रै सानो हो होइन, तर टु टेक्निकल पनि हुनसक्ला कि। त्यो प्रिसाइज हो भने त एउटै चिज हो र एउटा इन्डस्ट्री सेटअप गरिसकेपछि त्यसको कन्जम्सन पनि हुनसक्ने हिसाबले गर्नु पऱ्यो। त्यो त अब 1 रुपियाँमा 2 रुपियाँमा बेच्ने चिज हो। अब भनौँ न टर्नओभरै धेरै चाहियो कि त्यसको लागि, त्यत्रो ठुलो इन्डस्ट्री चाहियो जसले त्यो सबै चिजहरू कन्ज्युम गर्न सकोस्, अनि अटोमेटिक नै बन्छ क्या त्यस्तो चिजहरू त, इकोसिस्टम आफै क्रिएट हुन्छ।
फेरि निडल पनि कस्तो हुन्छ भने product to product, machine to machine फरक लाग्छ क्या। तपाईँले के अरे टी सर्ट बनाउँदा युज गर्ने निडल र सर्ट बनाउँदा लेदर ज्याकेट गर्दा त्यो एकदमै फरक फरक हुन्छ क्या। त्यसको पनि यस्तो डाइभर्स छ नि होइन। त्यसले पनि क्वालिटी मेन्टेन गर्नलाई सपोर्ट गर्छ क्या।
कस्टमाइजेसनमा मैले बुझाएँ एउटा कुरा चाहिँ के रहेछ भने, यो चाहिँ जमानामा एकजना हस्पिटालिटीको साथीले मलाई सिकाउनु भएको थियो कि यतिकै क्याजुअली कुरा गर्दाखेरि, यदि कोही मेरो होटलमा आउँछ भने होइन, त्यो होटलको ढोकादेखि लिएर त्यो मान्छे जबसम्म आफ्नो कोठासम्म जाँदैन तबसम्म त्यो व्यक्तिलाई मैले टेक केयर गर्न सक्यो भने त्यो व्यक्ति फर्केर आउँछ होइन। त्यो बुटिक एक्सपिरियन्स हो नि त, कस्टमाइज्ड एक्सपिरियन्स भयो नि त होइन।
It's true.
त्यो व्यक्तिको नाम मैले हजुर ABC welcome sir welcome ma'am मात्र भन्यो भने नामले आकाश पातालको डिफ्रेन्स हुन्छ भनेर उहाँले मलाई जमानामा भन्नुभएको थियो कि होइन। तपाईँहरूले पनि त कस्टमाइज गर्नुभयो नि त। जस्तै भोलि मलाई मैले लगाएको ज्याकेटमा मैले 2-3 थोक तपाईँहरूलाई चेन्जेस भने त्यो भोलि चेन्ज भएर आउने बित्तिकै त त्यो त मलाई त त्यो त म त लोयल भएँ नि त तपाईँतिर।
हो,
हाम्रो स्ट्रेन्थ भनेकै त्यही हो र अहिलेसम्म हामीलाई यो लेभलसम्म आउनलाई सपोर्ट गर्ने भनेकै यो चाहिँ राइडिङ कम्युनिटीको यो जमातहरू नै हो। जहाँ जस्तै तपाईँहरू जस्तै घरलाई यो चाहिँ तपाईँले चेन्ज गर्नु पऱ्यो है भने एकदम जेन्युन फिडब्याक दिने हो क्या हामीले चाहिँ। सो हाम्रो फ्लेक्सिबिलिटी पनि त्यही नै हो। तपाईँले जेन्युन फिडब्याक छ भने त्यो फिडब्याकलाई हामीले इमिडिएट अब अहिले बनिसकेको चिजमा त नहोला होइन, तर बन्ने चिजमा चाहिँ हामीले त्यसलाई इम्प्रुभ गर्छौँ।
ल फर्केर हेरौँ है त, ट्रेडिङ गरे भए सजिलो हुन्थ्यो।
कहाँ
होइन ट्रेडिङ गरे त धेरै सजिलो हुन्थ्यो। हामीले कुरा गर्छौँ कि एउटा सामान्य पसल बनाउनलाई 2 करोड रुपियाँ लगानी गऱ्यो भने 2 जना 3 जनाले रोजगारी पाउँछ। 2 करोड रुपियाँ लगानी गरेर एउटा गार्मेन्ट फ्याक्ट्री खोल्यो भने 200 रुपियाँ 200 जनाले रोजगारी पायो होइन।
त्यो त हामीले गरेर देखाएको छौँ नि।
त्यो लेभलको चिजहरू छ। तर नेपाल अब सबै चिजको हिसाबले फेरि ट्रेड फ्रेन्डली छ, म्यानुफ्याक्चरिङ फ्रेन्डली छैन। म्यानुफ्याक्चरर भनेको त कृषक जस्तै हो, दिनभर दुःख गरिरहने।
लागिरहने खेतमा गएर चाहिँ धान गोडे जस्तै हो क्या।
जोतिरहने
धानको सिजनमा धान लाउनै पर्यो, बिक्छ बिक्दैन थाहा छैन, कति रुपियाँ बिक्छ थाहा छैन, क्यालकुलेटै हुँदैन, त्यो गर्ने चिज गर्नै पर्यो होइन।
अब त्यहाँ बाढी पहिरोले के गर्छ थाहा छैन होइन, तर किसानले खेतमा धान त लगाइरहन्छ नि।
हामीसँग अब भएपछि टेलरहरू सबै स्टाफहरू सब भइसक्यो, उनीहरूलाई काम त दिनु पऱ्यो। हामीले बेच्न सके पनि नसके पनि त्यसलाई त काम दिनै पऱ्यो।
अफकोर्स
भनेपछि हामी पनि कृषक जस्तै हो। तर इम्प्लोइमेन्ट भनेको म्यानुफ्याक्चरिङबाटै हो।
होइन, सेल्फ सेटिस्फ्याक्सन त हुन्छ होइन। मैले त्यसैले जेन्युनली तपाईँहरूसँग यो कुरा पनि गर्नु मन छ कि मलाई होइन, किन चाहिँ बनाउने त नेपालमा होइन? मैले जेन्युनली सोधेँ तपाईँलाई होइन, किन बनाउने नेपालमा? यही कुरा चाइनाबाट किन ल्याउन सकिन्न मैले? सस्तो पनि पर्छ होला मलाई, जेन्युनली सोधेँ मैले, सामान सस्तो पनि पर्छ होला, अथवा भारतबाट उठाएर ल्याएँ भने त्यो पनि सस्तो पर्छ होला मलाई, यहाँ ल्याएर तपाईँहरूभन्दा सस्तोमै बेच्न सक्छु होला मैले होइन। किन चाहिँ म्यानुफ्याक्चरिङ गर्ने त यहाँ? आरएनडी त चाइनाले पनि गर्यो होला, भारतले पनि गर्यो होला, होइन? किन चाहिँ कवच फर इक्जाम्पल तपाईँको लिने कि मैले जेन्युनली मैले सोधेँ कि यो होइन, मान्छेले त्यो भन्छ नि त, वाइ?
हो हो हो। मैले भने नि अघि भनेको कुरा जुन मैले नक्सा र झन्डाको कुरा गरेँ नि, नेपालीहरूले धेरैले चाहिँ गर्ने नै अब त्यो संसारको ट्रेन्ड पनि होला कि अब त्यो सबै कन्ज्युमरलाई सबै चिजमा चाहिँ त्यो कन्सियस हुनुपर्छ भन्ने उनीहरूको बजेट होला, अब डिजाइन होला होइन, अब अहिले यसले बनाए किन लाउने यो लाउने भन्ने होला, कसैको प्रोफाइल मेन्टेन गर्नुपर्ने होला, म विदेशी ब्रान्ड लाछु भन्ने चिजहरू हरेक मान्छेको आफ्नो त्यो हुन्छ नि त। तर अब हाम्रो केसमा चाहिँ कस्तो भने हामीले जुन हिसाबले काम गरेर होइन एउटा पोजिसनमा बसेर काम गरिसकेपछि होइन अब यही नै काम गर्ने भइसकेपछि त अब काम मात्र गरेर भएन नि त, इम्प्याक्ट त हुनु पऱ्यो होइन। किन काम गर्ने भने पैसा कमाउने त एउटा पाटो छँदैछ होइन, तर त्यो पैसा पनि कसरी कमाउने भन्ने चाहिँ एथिकल हिसाबले, मोरल हिसाबले भोलि चाहिँ समाज छ र त हामी छौँ नि होइन, यदि समाजै छैन भने त हाम्रो के मतलब भयो, हाम्रो एक्जिस्टेन्स कहाँनिर भयो त भन्ने चिज भनेपछि पे ब्याक त गर्नु पऱ्यो नि, पैसा पनि कमाउनु पऱ्यो, आफ्नो लाइफलाई चलाउन इन्गेज पनि हुनु पऱ्यो, अब काहीँ न काहीँ केही न केही इन्गेज भएपछि यही काममा इन्गेज भएपछि दिनु पनि पऱ्यो होइन। अब त्यो दिने भने त it's a पैसा त आफ्नो ठाउँमा छ, सेल्फ सेटिस्फ्याक्सन र ह्याप्पिनेस is the जसले काम गर्ने भने अल्टिमेटली त त्यही नै हो।
त्यो एउटा भयो। अब विदेश नगएर नेपालमा बसेको छ भने पक्कै पनि त्यसले केही न केही गर्ने खोजेकै होला भन्ने पनि बुझ्नुपर्छ, नत्र सजिलो बाटो भनेको त विदेश जानु थियो होला होइन। जो मान्छे अहिले यो हाम्रो लाइफ भनौँ न हाम्रो एज ग्रुपको मान्छेहरू अहिलेसम्म पनि नेपालमा बसिरहेछ भने उसले केही न केही सक्सेसफुल होला नहोला आफ्नो ठाउँमा छ, भिजिबल होला नहोला आफ्नो ठाउँमा छ, तर पक्कै पनि केही न केही नकमाउला आफ्नो ठाउँमा छ, तर पक्कै पनि केही न केही देशमै गर्छु भनेरै बसेको हो जस्तो लाग्छ।
अर्ब कमाउला नकमाउला होइन, त्यसमा डाउटै छैन होइन। म किन भने गाह्रो काम हो कि म्यानुफ्याक्चरिङ गर्ने। म तपाईँहरूकोमा अस्ति आउँदाखेरि पनि मैले भनेको थिएँ नि होइन, के अरे मलाई याद छ नि माथि, ए thanks for showing this होइन, माथि यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले यो के मेसिन, मलाई त जुक्की मेसिन थाहा थियो, यो के मेसिन हो यो?
यो छ हामीसँग ब्रदर पनि छ, जुकी मसिनहरू।
अब जुक्की
हो त्यस्तै खाले मेसिन होइन,
जुकी भने त कोलगेट भनेर फेमस भए जस्तै जुकी भनेर फेमस भयो, सुरुमा त अझ सिङ्गर भनेर फेमस भयो।
जुक्की भनेर फेमस होइन, मैले त बच्चामा त्यो देखायो होइन। धेरैजनाले रोजगारी पाउनु भएको छ होइन। यो तपाईँहरूको युनिट हो नि त, यो देख्दाखेरि मलाई तपाईँले याद गर्नुभयो नि होइन, मलाई कस्तो इमोसनल भएको थियो होइन।
हो हो
यो इम्पोर्टेन्ट हो नि त, तर यो गर्न फेरि बडो गाह्रो छ।
हो हो। अब इन्ट्रेस्टिङ कुरा के छ भने हामीले एचआर सुद्धा हामी आफैले डेभलप गर्नुपर्छ क्या, मान्छे त्यही र फ्रेस मान्छे लिएर आएर उनीहरूलाई चाहिँ महिनौ ट्रेनिङ, किनभने हाम्रो चाहिँ टेक्निकल एस्पेक्टबाट बढी कामहरू हुन्छ, क्वालिटी र हाम्रो चाहिँ कहाँनिर हामीलाई चाहिँ छुट छैन भने हाम्रो त सेफ्टीसँग रिलेटेड भयो नि त, हामी त सेफ्टी सेल गरेर आयो नि त, सेफ्टी सेल भनेर मान्छेले पैसा त्यसमा हालिसकेपछि त्यो चिजबाट हामीले त्यो हामीलाई त्यो चिजले चाहिँ बढी समात्छ क्या। अनि हाम्रो प्रडक्टमा चाहिँ हामीले के भने 2 वर्ष वारेन्टी, वर्कम्यानसिपमा वारेन्टीहरू पनि गर्छौँ होइन। हामीलाई चाहिँ के चाहिँ छैन भने अब अरूबाट सामान ल्याएर बेचेर त्यो गरेर भोलि पनि यस्तै भयो, यो यस्तो छ त्यस्तो छ भन्ने छुट चाहिँ छैन। हाम्रो त घर थाहा छ, हाम्रो त फ्याक्ट्री थाहा छ, अब तैँले बनाएको प्रडक्ट हो यो चाहिँ किन यस्तो भयो भन्ने त ठाउँ छ, त्यो चिजहरू छ होइन।
यो फाट्यो किन?
त्यो चिजले गर्दाखेरि हामीले मान्छे धरी चाहिँ खोजेर लिएर आएर उनीहरूलाई ट्रेन गराएर अनि खोजेर ल्याउँदा पनि हामीले चाहिँ जब ग्यारेन्टी गरेरै गर्छौँ, किनभने हामी सकेसम्म हामीले ट्रेन गरिसकेपछि बाहिर अन्त चाहिँ भड्किन नपरोस् भन्ने हाम्रो चाहिँ त्यो खालको उयोहरू छ। बरु थोरै मान्छेले पनि थोरै ट्रेनिङ दिने अनि ल्याएको मान्छेलाई चाहिँ हामीले रिटेन गर्ने। र फेरि हाम्रो काम गराइ कस्तो छ भने काम मात्र दिने होइन, आएर गरिसकेपछि उनीहरूको चाहिँ एउटा लाइफ स्ट्यान्डर्ड छ नि, र गभर्मेन्टको कम्प्लायन्सेस एटलिस्ट नेपाल गभर्मेन्टले तोकेको कम्प्लायन्सेसभित्र बसेरै काम गर्नुपर्छ भन्ने, किनभने ब्रान्ड बनाउने होइन, अब एथिकल बिजनेस गर्छु भनिसकेपछि। र अर्को कुरा चाहिँ हामीले यो कम्प्लायन्सेसहरू गरेर भोलि इन्टरनेसनल मार्केटमा जान्छु भनिसकेपछि त्यो कम्प्लायन्सेस अहिलेदेखि सेट गरेन भने त त्यो पछि चाहिँ सम्हाल्न गाह्रो हुन्छ। त्यो सबै चिज गर्दाखेरि अघि तपाईँले कस्टको कुराहरू गर्दाखेरि यो सबै चिजले गर्दा पनि हामीलाई कस्टमा अलिकति चाहिँ त्यहाँ काहीँ न काहीँ अब यस्तो ठेलामा बसेर फुटपाथमा फ्री ठाउँमा बसेर चाहिँ मोमो बेच्नु र होइन एउटा चाहिँ अलिकति ठुलो बिल्डिङ लिएर वडामा, कम्पनी रजिस्टर कार्यालयमा, उद्योग कार्यालयमा होइन, एक्जिम कोड जहाँ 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 रजिस्टर भएर त्यो सबैसम्म ट्याक्स तिर्दै तिर्दै आएर गर्दा त्यहाँ त छ त। र प्लस अनि हामीसँग भएको मान्छेहरूको चाहिँ लङ टर्म लाइबिलिटी, उनीहरूलाई चाहिँ हामीले एस्योर गरेर तिमीहरू ढुक्क हो, काम गरुन्जेल तिमीहरू हामीसँग छौ, हामी तिमीहरूलाई एस्योर गराउँछौँ, तिमीहरूलाई खाने ठाउँ सफा सुग्घर राम्रो दिन्छौँ। इभन धरी हामी चाहिँ हामीसँग दिदीबहिनीहरू बढी काम गर्ने हिसाबले इभन हामी चाहिँ हेल्थ एन्ड हाइजिनमा मोर कन्सियस पनि छौँ क्या, टोइलेटहरू त्योहरू पनि एटलिस्ट फिमेलहरू भएको हिसाबले त्यो चाहिँ डिसेन्ट हुनुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेको छ। त्यहाँनिर चाहिँ अलिकति यो कस्ट, अब यो चिजहरू चाहिँ बुझाउनलाई अब यो सबै चिज जेनरल पब्लिकलाई वास्ता पनि हुँदैन, मतलब पनि हुँदैन क्या। अब यो चिज गरेका छौँ भनेर कसरी भन्ने क्या होइन। अब जो कन्सियस छ उनीहरूले बुझ्छ, कम्प्लायन्स गर्ने बित्तिकै उसले ए एउटा एज पार the standard रहेछ है भन्ने उसले बुझ्छ होइन। तर अब कति मान्छेलाई कम्प्लायन्सेस भन्ने कुराहरू पनि अब यो हामी यो गर्छौँ यो गर्छौँ, अब स्यालेरी दिँदा पनि हामी गभर्मेन्टको चाहिँ स्ल्याब र त्योभन्दा उ गर्दैनौँ। अब इभन हामीले काम गर्दाखेरि चाहिँ कसरी गर्छौँ भने पिस रेट गर्दा पनि यो मान्छेले महिनामा यति चाहिँ कमाउनै पर्छ जसरी पनि है, त्यो चाहिँ रिभर्स मोडलमा चाहिँ हामीले कति कमाउनुपर्छ भन्दा पनि मेरो टेलरले कमाउनुपर्छ पर मन्थ उसको स्ट्यान्डर्ड लाइफस्टाइल मेन्टेन गर्नलाई। किनभने हामीले काम गर्दाखेरि चाहिँ कस्तो खालको टिमहरूसँग काम गरिरहेको हुन्छ भने उसले काम गरेपछि केही न केही पैसा घर पठाउनु, किनभने उसको भाइ बहिनीहरू पढाउनु पर्ने छ, हामीसँग काम गर्ने मान्छेहरूको त्यो एउटा रेस्पोन्सिबिलिटी लिएर आएको हुन्छ होइन। यङ एजै भए पनि 22-25 को उमेरको मान्छेहरू पनि बुवा आमाको औषध उपचार गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि उसलाई घर पैसा पठाउनु पर्ने हुन्छ। अनि त्यो पनि जिम्मा लिएर काम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति यो कम्प्लायन्सेसहरूलाई फलोहरू गर्दाखेरि चाहिँ कस्ट वाइज अलिकति चाहिँ हाम्रो अरूभन्दा र प्लस अब हामी नेपाली मार्केट एकदमै निस मार्केट छ, सानो मार्केट छ, अनि लिमिटेड मात्र प्रडक्टहरू हुन्छ। अनि हामीलाई चाहिँ बाहिरको म्यानुफ्याक्चरहरूले टेरपुछा लाउँदैन। अब कति उनीहरूले चाहिँ लाख मिटरको उसको कुरा गर्छ, हामीलाई कहिले काहीँ 500 मिटर चाहिन्छ होइन। अनि उनीहरूले कहिले चाहिँ खाली गर्ला, अब अरूलाई बनाएको स्याम्पल हामीलाई फुत्त 500 मिटर एक्स्ट्रा हालिदियो है अनि हामीलाई पठाइदियो है भनेर। अब त्यसलाई चाहिँ 500 मिटर बनाएर ल्याउनुलाई अब कन्टेनरको रहने कुराहरू भएन, उडाएर ल्याउनु पऱ्यो। अब उडाउँदाखेरि चाहिँ त्यहाँ अब ट्याक्स ल्याबहरू त्यो कुराहरू त अब त्यो आफ्नो चिजमा छँदैछ, आफ्नो ठाउँमा छँदैछ होइन। अब यो चिजहरूले गर्दा हामीलाई चाहिँ अलिकति गाह्रो पक्ष भनौँ न, महँगो बनाउने कारण यिनीहरू यो चिजहरूले हो क्या।
महँगो बनाउँछ।
यहीँ बसेर काम गर्नुको एउटा ह्यासल पनि यही नै हो। अनि ट्रेडिङ किन सजिलो छ भन्ने कुरा यही नै हो। यो सबै चिजहरू गर्नलाई मल्टिपल ठाउँमा मान्छेहरू राख्नु पऱ्यो। जस्तै भनौँ न, लिगलको लागि एउटा लयर हायर गर्नु पऱ्यो, अकाउन्ट्सको लागि अब अकाउन्टेन्ट मात्र भएर भएन होइन। अब भोलि लङ टर्म काम गर्छु भनेपछि फाइनेन्सियल गाइडेन्सको कुराहरू पनि गयो, त्यो आफैमा एक्सपेन्सिभ चिजहरू हो होइन। अनि अर्को चिज चाहिँ अब मल्टिपल कति बेला कहाँ ट्याक्स दिनुपर्छ भन्ने कुराहरू मल्टिपल ठाउँमा ट्याक्सको कुराहरू आइहाल्यो होइन। अब त्यो स्थानीय सरकारदेखि लिएर अब सेन्ट्रल गभर्मेन्टसम्ममा जाने चिजहरू त्यो भइगयो। अब यो सबै चिज त आखिर त तपाईँले के भनेपछि तपाईँको खल्तीबाट म्यानेज गर्ने हो सबै चिज, भनेपछि तपाईँलाई अलिकति तिर्नु पर्यो,
थाहा छ मलाई, म पनि त्यही ढुङ्गामै हो, देख्नुभयो त। We are on the same boat.
अनि त्यो गर्दाखेरि अब त्यो मात्र नभएर फेरि अब अर्को कुरा कस्तो छ भने नेपालमा चाहिँ हामी नेपालीहरू चाहिँ वास्तवमा काम गर्ने भन्ने मेन्टालिटीले हुर्केकै छैन, हामीलाई हुर्काएकै छैन क्या हाम्रो घर परिवारले, हाम्रो समाजले। तिमी एउटा शब्द सुनौ न, केही चिज भने ए कति दुःख गरेर छोड्दै भनेर भन्छ नि। अब त्यो दुःख गरे भन्छ कि मान्छेले, तर मैले गर्दा त दुःख गरे होइन नि, मैले अहिले यो सबै चिज गरेर त दुःख गरे होइन क्या, मैले यो सबै चिज गरेर त मैले त मेहनत गरेँ हो नि त। तैँले मेहनत गरिरहेछस् भनेर भन्दाखेरि it sounds अलिकति हुन्छ नि त, तैँले कति दुःख गरेर छोड्दै कति अब के हुन्छ जिन्दगीमा भन्ने भएपछि त अनि हामी कहाँ पुग्छौँ होइन।
अस्ति एकजना गेस्ट आउनुभएको थियो, उहाँले एउटा शब्द प्रयोग गर्नुभयो कि मलाई बडो चित्त दुखाएको थियो, त्यसमा मैले उहाँलाई रोकेँ पनि होइन। उहाँले भोग्नुपर्छ भन्नुभयो कि भोग्नु पर्दैन भन्छु कि म चाहिँ, किन नेपालमा भोग्नु पर्यो, मेहनत गर होइन। त्यो भोगाइ होइन नि त्यो त, त्यो यदि भोगाइ हो भने छोड त्यो काम, नगर त्यो होइन, अरू कुनै खोज होइन।
फेरि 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 तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ नेपालमा करले बसेका मान्छेहरू होइन क्या, हामी रहरले बसेका मान्छेहरू हो क्या होइन। हामी त नेपाल बस्ने भने हाम्रो रहर भएर हामीसँग त्यो एक्सेस बाहिर जान विदेश जान एक्सेस नभएर जान नसकेर बसे जस्तो मलाई चाहिँ लाग्दैन होइन। तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ जे भए नि जति भए नि त्यहाँ गएर के काम गरिन्थ्यो होला आफ्नो ठाउँमा छ, कति पैसा कमाइन्थ्यो होला त्यो आफ्नो ठाउँमा छ, तर विदेश जान खोजे भए त जान सकिन्थ्यो होला नि त। अब तपाईँ त गएर फर्केर आउनुभयो भनेपछि तपाईँ रहरले आउनुभयो नि त। त्यो चाहिँ हामीलाई त्यो छुट छैन क्या। हामीले समाजको लागि काम गर्छौँ, आफ्नो लागि काम गर्दा गर्दै समाज पनि छ, समाजको लागि पनि काम गर्छौँ भनेर चाहिँ हामीले गरे हो नि त। भनेपछि
Do me a favor, त्यो ज्याकेट त्यहाँ उता ग्रिन रुममा छ क्यारे, मैले देखाएर त्यो लिएर आऊ त। मैले किन म जहिले पनि यो कुरामा म किन अड्किन्छु, हजुरलाई एउटा इक्जाम्पल दिन्छु होइन। मेरै मैले भनेको छैन यो होइन, अस्ति मेरो अफिसमा ठुलो एउटा मिटिङ भएको थियो एउटा नयाँ कुरा गर्नलाई। मेरो एकजना टिम मेम्बरले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि उहाँले यही सोजहरू नयाँ बनाउने कुरामा चाहिँ दाइ म त यो सो हेर्छु भनेर उहाँले भन्नुभयो होइन, यस्तो खाले सो हेर्छु भनेर भन्नुभयो होइन। त्यस्तो सो यहाँ छैन कि बनाउन सक्दिनँ कि मैले होइन, किनभने त्यो सो बनाउन बडो ठुलो रकम चाहिन्छ होइन। अनि त्यसपछि त्यो भनिसकेपछि हो त उहाँले त बाहिरकै त हेर्नुहुन्छ नि, मैले बनाउनै सक्दिनँ त कसरी हेर्ने त होइन। So give it to me यो हो होइन, म जेनरली गर्दिनँ होइन, but let me pull it out होइन। यो अस्ति मैले लगाएर गएको होइन, यो सबै र मटेरियल बाहिरबाट आउँछ नि होइन,
हजुर हो,
सामानै बाहिरबाट ल्याउन पनि त सकिन्थ्यो नि त होइन
सकिन्थ्यो।
मजाले
होइन।
हो
सो म भनौँ न, म सन्जु नभइकन म अरू मैले यो किन छान्ने कि म त बाहिरबाट किन नछानु कि, मैले जेन्युनली हजुरलाई सोधेँ कि होइन।
हजुर,
त्यो तपाईँहरूको पनि सबसे ठुलो क्वेसन मार्क त त्यही होला।
हो।
तपाईँले यत्रो मान्छे होइन, कतिजना इम्प्लोइमेन्ट दिनुभएको छ भन्नु त?
हामीले डाइरेक्ट इन्डाइरेक्ट गरेर लगभग 80 जना जतिलाई इन्गेज गरेका छौँ हामी इन हाउस।
हो, सो 80जना मान्छे राखेर यत्रो ठुलो गरेर, thanks for this है भाइ, तपाईँ लास्ट मोमेन्टमा बनाइदिनु भएको थियो होइन, यत्रो मान्छे गरेर गर्नुभयो, 4जना मान्छे राखेर इम्पोर्ट गरेर बेचायो भने हुन्थ्यो।
कस्टमर। अब ठ्याक्कै म तपाईँले यो क्वेसन पनि सोध्नुभयो, एन्सर पनि दिनुभयो भने जस्तो लाग्यो। किन थाहा छ, यो जुन कस्टमाइज टु यो thanks भन्नुभयो नि, त्यो कुरा तपाईँले भनौँ न अल्पाइन स्टार या डाइनिज भनौँ न वर्ल्ड रिनोन्ड ब्रान्डहरू राइडिङ गियरको, जसलाई हामीले पनि हेर्छौँ होइन, त्यो ब्रान्डहरू भइदिए भए यो चिजहरू पाउनुहुन्थेन, नम्बर वान।
हो हो पाउने चाहिँ।
दोस्रो, युरोपियन अमेरिकन ब्रान्डहरू जति पनि छ पाइने, हाम्रो नेपाली साइजिङहरू अनुसार फिट नहुन सक्छ, किनभने हाम्रो बडी पोजिसन सबै चिज हाइटले वेटले गर्दा, किनभने यो भनेको सेफ्टी हो। इम्प्याक्ट हुने ठाउँहरू भनेको त जस्तो एल्बोमा, निमा इन्ट्याक्ट हुनुपर्ने ठाउँमा त इन्ट्याक्ट भइदिनु पऱ्यो। युरोपियन साइजहरू हाम्रो फिट नहुन सक्छ, त्यसले गर्दा नेपाली साइज भएपछि त हामीले त सुरुमा आरएनडी गर्दाखेरि 100 जनाभन्दा बढी साइजहरू भेरिएसनहरूमा हाइट वेटको रेसियोहरू मिलाएर सकेसम्म त्यो चिजहरू गरेका छौँ। इनकेस साइज नै मिट भएन भने कसै कसैको हुन्छ नि एकदम दुब्लो हुन्छ तर अग्लो हुन्छ, कसै कसैको अलिकति मोटो हुन्छ तर हाइट कम हुन्छ। त्यो भएपछि प्रोटेक्सन ठाउँमा नआइदिइसकेपछि हामीले कस्टमाइज पनि गर्छौँ। मेन रिजन त मलाई लाग्छ यो नै हो। प्लस दोस्रो भनेको हामी यहाँ एभाइलेबल छौँ।
हामीलाई समात्न सजिलो छ,
इनकेस काहीँ केही अल्ट्रेसन गर्नु पऱ्यो, कुनै ठाउँमा बिग्रियो, अब भनौँ न महँगो ज्याकेट हो, सामान्य एउटा कुनै ठाउँमा च्यातियो पोलियो केही भयो भनेपछि त्यसलाई अल्टर गर्नलाई, त्यसलाई रिपेयर गर्नको लागि हामीले अप्सन दिन्छौँ। त्यो पनि अप्सन भयो। अब होम ब्रान्ड भइसकेपछि त्यो पनि सजिलो भयो, कस्टमाइजेसनको कुराहरू भयो, भ्यालु फर मनी पनि होला। नेपालमै बनिसकेपछि जुन स्ट्यान्डर्डको हामीले र मेटेरियलहरू युज गरिरहेको छौँ, त्यो स्ट्यान्डर्डको र मेटेरियल युज गरेको कुनै एउटा युरोपियन या अमेरिकन ब्रान्ड आउँछ भने त्यो योभन्दा मलाई लाग्छ 4-5 टाइम्स कस्टली हुन्छ नै हुन्छ, होइन।
3 गुणा 4 गुणा बढी।
अब बजारमा टी सर्ट 500 रुपियाँमा पनि पाइन्छ, 5000मा पनि पाइन्छ, होइन। तर अब टेक्निकल फाइबरहरू, टेक्निकल फेब्रिक्स युज गरेको छ कि गरेको छैन, एउटा ओभरअल राइडिङ गियरको एउटा लुक मात्रै हो या त्यसभित्र एक्चुअलीमा प्रोटेक्सन दिने चिजहरू छन्, सिई एप्रुभड जुन स्ट्यान्डर्डको आर्मरहरू एक्चुअली त्यो एप्रुभड हो कि होइन भन्ने कुराहरू पनि हो। कतिपय ठाउँहरूमा फर्महरू प्याडेडहरू हुन्छ, हेर्दाखेरि त बाहिरबाट देखिन्छ, बल्की देखिन्छ, हेभी देखिन्छ, तर त्यो सिई एप्रुभड हो कि होइन, जुन र मेटेरियलहरू युज गरेको छ त्यो एब्रेसन रेसिस्टेन्ट हो कि होइन मेटेरियलहरू, त्यो सबै चिजहरू पनि डिटरमाइन गर्छ। त्यसले अलिकति रिसर्च गरेर अलिकति स्टडी गरेर आउने कस्टमरहरूलाई चाहिँ त्यो भ्यालु चाहिँ बुझ्छ पनि जस्तो लाग्छ। त्यो 3-4वटा चिजहरू भयो।
त्यो पनि भयो। अनि हामीले जहाँ चाहिँ टेस्ट गर्छौँ नि, त्यो टेस्ट चाहिँ हाम्रो फेरि नेपाल यस्तो जियोग्राफिकल यस्तो ठाउँमा छ, लगभग 65 60 मिटरदेखि लिएर होइन 8000सम्मको चाहिँ जुन एकदम 2-4 घन्टा 2-4 घन्टामा चाहिँ हाम्रो चेन्जेस हुन्छ, त्यो क्लाइमेटमा हामीले टेस्ट गरेकै हुन्छौँ क्या।
60 मिटर अल्टिट्युड,
हामीले कन्सेप्ट डिजाइनमा राख्दा बेलादेखि त्यसलाई प्रडक्ट डेभलप गर्दासम्म लगभग हामीलाई 6, 8, 9 महिना चाहिँ हामीलाई त्यो आरएनडीमै लाग्छ, किनभने कन्सेप्ट गर्नु पऱ्यो, त्यसलाई प्रोटोटाइपिङ गर्नु पऱ्यो, प्रोटोटाइपिङ गरेपछि टेस्टिङका कुराहरू हो। अनि हामीले टेस्टिङ गर्दाखेरि चाहिँ एकदमै एक्सपिरियन्स राइडरहरू नै युज गर्छौँ होइन। उनीहरू कहीँ जान्छ भने टेस्ट गरेर त्यसको रिभ्यूहरू लिएर आएर त्यसलाई अल्टरेसन गरेर सबै चिज गरिसकेपछि गर्छौँ। भनेपछि त्यो टेरेनमा नेपालको कन्टेक्समा फिट हुने त्यो पनि हाम्रो एउटा चाहिँ स्ट्रेन्थ चाहिँ त्यो पनि हो। त्यसले गर्दा नेपाली प्रडक्ट लिनुको फाइदा एउटा साइजिङको कुराहरू भयो होइन। अर्को चाहिँ अब हामीले रियल टेस्ट नै गरिरहेको हुन्छौँ होइन। अनि अर्को चाहिँ हामीले मोरओभर अर्को एउटा एकदम ब्याक इन माइन्डमा राखिरहेको चिजहरू चाहिँ के भने सकेसम्म त्यसलाई लाइट वेट बनाउने भन्ने चिजहरू क्या।
त्यो चाहिँ इम्पोर्टेन्ट हो होइन। म जेन्युन फिडब्याक म अनेरै दिन्छु, अघि नै अफर दिएको थिएँ होइन। मैले तपाईँको ज्याकेट लाउँदा लाउँदै मैले ओके यो चाहिँ म फर्केर गएर भन्छु होइन, मलाई त्यतिखेरै भएको थियो कि मैले अघि नै भनेको कुराहरू जुन छ नि होइन, यो चाहिँ म फर्किने बित्तिकै भन्छु होइन। त्यसै कारण पनि हामीले म फर्किने बित्तिकै सो गर्छौँ भनेको थिएँ नि होइन, म फर्किने बित्तिकै भन्छु भनेको थिएँ, किनभने मलाई थाहा छ कि यहाँ चेन्ज हुन्छ भनेर। मैले डाइनिज अथवा मैले अल्पाइन स्टार किनेको भए त्यो हुँदैन थियो, यस्तो रहेछ भन्ने मात्र हुन्थ्यो, कासे भइदिए हुन्थ्यो भन्ने हुन्थ्यो, या तपाईँकोमा ल्याएर छोडिदिन्थ्यो, म बनाइदिनु भनेर भन्थ्यो होला होइन।
यस्तो रहेछ भन्ने मात्र हुन्थ्यो,
सो त्यो चाहिँ मैले त्यतिखेर नै त्यो कुरा महसुस गराएको थिएँ कि होइन। त्यसै कारण चाहिँ नेपाली प्रडक्ट किन्नुपर्छ भन्छु कि म चाहिँ, किनभने तिमीलाई केही चेन्जेस चाहियो भने त्यो चेन्जेस हुने चान्सेस चाहिँ अलिक बढ्छ होइन।
बढ्छ, राइट,
That's one of the major reasons होइन। असेम्ब्लीको हिसाबले पनि आजको दिनमा त संसारैभरिबाट अब एउटा रकेट बनाउनु त संसारैभरिबाट बन्छ भने, सामान आउँछ भने होइन, त्यसमा त त्यो ऊ त म लिँदै लिन्न होइन। मेरो इच्छा चाहिँ अर्को 10 वर्षमा जेन्युनली है, यहाँमध्ये कुन प्रडक्ट चाहिँ नेपालमा बनेको प्रडक्ट तपाईँहरूले एड गर्न सक्नुहुन्छ होला? यो नेपालमा बन्यो भने के चाहिँ हामीले बनाउन सक्छौँ होला? बटन बनाउन सक्छौँ?
यसमा धेरै चिजहरू बनाउन सकिन्छ,
उयो बटन बन्छ
सकिन्छ।
धेरै चिजहरू बनाउन सकिन्छ यसमा, धेरै चिजहरू बनाउन सकिन्छ।
के भन्छ? ल के
फेब्रिक सबै 100% फेब्रिक बनाउन सकिन्छ, तर त्यो इन्भेस्टमेन्ट चाहिँ एकदमै ह्युज इन्भेस्टमेन्ट हो।
के त let's talk about it no, so that आज कसैले सुनेर 10 वर्षपछि बनाउला के त?
होइन अब हामीले यसमा अहिले सानसानोबाट स्टेपबाट गयो भने अघि तपाईँले भने जस्तो बटन
बटन नेपालमा बन्दैन।
अहिलेसम्म हामीलाई थाहा छैन बटन नेपालमा बन्छ त्यो क्वालिटीको यो स्ट्यान्डर्डको भनेर।
जस्तो हामीले अब यसमा वाइकेकेको जिप्पर युज गर्छौँ होइन, वाइकेके भनेको एउटा ब्रान्ड, जापानिज ब्रान्ड हो।
वाइ के भने के हो? ओके ओके,
अनि वाइकेकेको ब्रान्डको जिप्पर युज गर्छौँ भने हामीले यदि वाइकेकेको जस्तो फ्याक्ट्रीहरू त ओभरअल छ, जस्तो कोको कोला भने जस्तै
उयो हो,
हो।
हो।
योसिदा, कोग्या, whatever,
अब जिपरहरू धेरै चिजहरू जिपरहरूमध्ये अब सुरुदेखि Japanese brand one of the best नै हो वर्ल्डकै होइन।
one of the best, 50% of all zippers on earth रे।
right हो,
हो, जिप्पर मात्रै बनाउँछ होइन।
ओके, सो उनीहरू जिपर मात्र बनाउने भयो।
अब
ओके,
संसारभरि जिप्पर बनाएको छ।
उनीहरूको फ्याक्ट्री चाइनामा पनि छ, इन्डियामा पनि छ, बङ्गलादेशमा पनि छ। त्यो तिनवटै देशमा किन छ भन्दा त्यहाँ गार्मेन्टहरू धेरै बन्छन्, इम्पोर्ट गर्नलाई महँगो पर्ने भए भएर फ्याक्ट्री नै सेटअप गर्यो आइदर होइन।
उसले त्यहाँ फ्याक्ट्री नै लगाएर राखिदियो।
ठिकै हो, मेक सेन्स।
यदि नेपालमा गार्मेन्टको ठुलो इन्डस्ट्री छ भने पक्कै पनि यहाँ फ्याक्ट्री हुन्थ्यो होला होइन। त्यो नभइसकेपछि त्यो स्केल नभएको भएर त्यो फ्याक्ट्री हुन सकेन। सिमिलरली लेबलहरूको कुराहरू आउँछ।
लेबल भनेको पछाडिको
लेबल भनेको जुन पछाडिको जुन ब्रान्डको जुन प्याचहरू हुन्छ नि, यो लेबल हो।
यो पनि नेपालमा बन्दैन, उयो।
यो लेबल यो बन्दैन, यो हजुर प्रिन्टेड लेबलहरू बन्छ नेपालमा,
Okay, I didn't know that. त्यो पनि नेपालमा बन्दैन।
यो पनि बन्दैन। यो पनि एक्ज्याक्टली टेक्सटाइल नै हो, इन्डस्ट्री नै हो। टेक्सटाइल सानो लेबलको विभिङ हो, ठुलो कपडा बुने जस्तै सानो लेबल बुनेको हो।
विभिङ त हो नि।
यो पनि बन्दैन। किन बन्दैन भन्दा यो अब मसिन, एउटै मसिन मलाई लाग्छ नेपालमा आएर त्यो बनाउँदाखेरि 2-3 करोड रुपियाँको हो। त्यसबाट बन्ने चिजहरू भनेको दिनमा कति प्रोडक्सन हुन्छ भने दसौँ लाख होला, त्यो कन्जम्सन हुन्छ कि हुँदैन, नेपालमा बिक्छ कि बिक्दैन भन्ने कुरा हो।
ओके
अब मलाई चाहियो 500वटा, मैले त्यो फ्याक्ट्रीमा गएर नेगोसिएट गरेर त्यो बराबरको काम दिन सक्छु कि सक्दैन भन्ने कुरा पनि भयो कि।
ओके,
त्यो स्केल नै हो जुन चिजले गर्दा र मेटेरियलहरूको लागि नेपालमा धेरै चिजहरू बनिरहेको छैनन्
भेल्क्रो बन्छ हाम्रोमा, त्यो च्याचर गर्ने, त्यो पनि बन्दैन।
होइन। अहिले केही चिजहरू त धेरै चिजहरू बनि पनि रहेछ, जस्तो इलास्टिकहरू बनिरहेछ नेपालमा, भेल्क्रो पनि मलाई लाग्छ थाहा छैन, एक्ज्याक्टली थाहा छैन, तर सायद बनाउन सजिलै कुरा हो, धेरै अप्ठ्यारो कुरा होइन।
त्यो अहिले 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 त्यो भेल्क्रोहरू
फेब्रिकहरू त धेरै बन्छ, कटनको फेब्रिकहरू, पोलिस्टरको फेब्रिकहरू धेरै बन्छ नेपालमा।
जस्तै अब हामीले नेपालमा पाइने चिजहरू जस्तै कटनको चाहिँ हामीले ट्राउजरहरू प्यान्ट्सहरू बनायौँ भने पकेटिङ चाहिँ फेरि हामी नेपाली कपडा नै युज गर्छौँ। सो हामीले पनि गर्दाखेरि सकेसम्म हामीलाई नेपालीमा फिट हुने चिजहरू छ भने हामी नेपाली नै खोज्छौँ। हामीले कटनमा यसमा लाग्ने जिप के अरे पकेटमा लाग्ने भित्रपट्टिको त्योहरू चाहिँ नेपाली नै युज गरेर हुन्छ।
जस्तो अब यो हजुरले अघि सोध्नुभयो नि, यो फेब्रिक हामीले बनाउन सक्छौँ कि सक्दैनौँ भने,
र भेल्क्रो बनाउँदैन रहेछ हामीले। No, Nepal does not manufacture produce raw velcro रे। र मलाई थाहा छैन के र भेल्क्रो भनेको के हो।
हजुर भेल्क्रो भनेको त हुक एन्ड फास्नरको लागि जुन चाहिने त्यो दाँत
100% इम्पोर्टेड र मटेरियल रहेछ नि त सबै थोक होइन त। बेसिकली मैले त्यही सोचेँ कि अब म हेर्नु, मैले भनेँ त होइन, म फ्याक्ट्री लाइनमा हुर्के मान्छे हो होइन, होइन क्वालिटी कन्ट्रोलको त्यो लास्ट बक्सामा म त्यसमै हुर्क्या हो होइन।
हो।
भनेपछि के चाहिँ बनाउन सक्छौँ होला त हामीले?
जस्तो भनौँ न अघि सुरु हामीले गऱ्यौँ नि, जस्तो हेटौडा मिल सुरु हुन्छ यदि नेपालमा होइन, दसौँ हजार, बिसौँ हजार, पचासौँ हजार मान्छे त्यो इन्डस्ट्रीमा इन्भल्भ हुन थाल्छ जुन दिन। त्यो गरिसकेपछि हामीहरू जस्तै मान्छेहरूबाट, व्यापारीहरूबाटै अपर्च्युनिटी खोज्ने त हो नि। टाँक आइरहेको रहेछ, यत्रो टाँक आइरहेको रहेछ यो इन्डस्ट्रीलाई चाहिने, म यहीँ बनाउँछु भनेर त्यसपछि त कुनै पनि इन्भेस्टमेन्ट गर्ने मान्छे अटोमेटिक आफै अपर्च्युनिटी खोज्छ क्या त्यहाँ।
अब
त्यहाँ कुनै न कुनै इन्डस्ट्री इस्टाब्लिस गर्छ।
अहिलेसम्म टाँक बनिरहेको, टाँक फ्याक्ट्री त छ, तर टाँक बनिरहेको भने ह्यान्डिक्राफ्ट्सहरूलाई त्यो के अरे हड्डीको बटनहरू त्योहरू अलिकति डेकोरेटिभ त्यो चिजहरू मात्र भएन, तर कमर्सियल चिजहरू हुनु पऱ्यो नि त, जुन चाहिँ अब एक सुकामा होइन 1 रुपियाँमा बन्ने टाँकहरू हुनु पऱ्यो। कमर्सियल्ली त त्यो भाइबल हो नि, मार्केटले त त्यसलाई डिमान्ड गरेको छ नि त। त्यो लेभलमा त्यो स्केलमा काम गर्ने चिजहरू त अब फेरि नेपाली मार्केट कसरी चाहिँ उ भएको छ भने अलिकति निस मार्केटमा, ह्यान्डिक्राफ्ट्समा, क्राफ्ट्सम्यानसिपमा त्यसको लागि चाहिँ चिजहरू भइरहेछ क्या। तर अब त्यसलाई इन्डस्ट्रियल लेभलमा लानलाई त फेरि अर्को लेभलको त्यो त अब अलिक ठुल्ठुलो फन्डिङहरू नै चाहियो। गभर्मेन्टले पनि ल तिमीलाई यति वर्षलाई चाहिँ तिमी ढुक्क भएर काम गर, तिमी काम मात्र गर, यति वर्ष ढुक्क हो, तिमी फन्डको नगर, बजार हामी कनेक्ट गराइदिन्छौँ, बजार हामी खोजिदिन्छौँ। त्यो त गभर्मेन्टले सक्ने र गर्ने चिजहरू हो नि त होइन। ब्याङ्कले गर्न सक्ने, किनभने ब्याङ्कसँग त रिसोर्सेस छ, नेटवर्क छ, इन्फर्मेसन छ। ल तिमी चाहिँ त्यो अडिट सडिटको चक्करतिर नलाग, तिमी लिगलको चक्करतिर नलाग, किनभने मैले तिमीलाई पैसा हालिसकेपछि त यो त अब मेरो पनि सेयर भयो नि त। जस्तै तपाईँले काहीँ चिज लगेर पैसा हाल्नुभयो भने भोलि ब्याङ्कमा सेयर हाल्नुभयो भने ब्याङ्कको सेयर त तपाईँ पनि त वान अफ the owner हो नि त। तपाईँले चाहिँ 10 रुपियाँको सेयर लिनुभयो भने पनि त्यो तपाईँको ब्याङ्क हो नि त। भले त्यहाँ काम गर्ने मान्छे अरू चिजहरू तर त्यसको चाहिँ सेयर के भयो, त्यसले के गरिरहेको छ, त्यसको अडिट रिपोर्ट कस्तो आयो, तपाईँ त एकदम चासो लिइरहनुहुन्छ नि त। ब्याङ्कले पनि त्यो गर्नु पऱ्यो नि त। ब्याङ्कले पनि त मैले यसलाई लोन दिएको छु भनेपछि त मेरो त पैसा गएको छ, अरूको पैसा लिएर आएर चाहिँ जम्मा गरेर ल्याएर मैले चाहिँ यसमा हालेको छु भनेपछि त ब्याङ्कले त त्यो चाहिँ मोनिटर एसएमइजहरूलाई त त्यसरी मोनिटर गर्नु पऱ्यो नि, त्यो खालको फेसिलिटेट गराइदिनु पऱ्यो नि, त्यो प्लेटफर्म दिनु पऱ्यो नि ब्याङ्कसँग त। अनि अर्को ट्रेडिङ गर्ने मान्छेहरूले अरूले ए तिम्रो प्रडक्ट चाहिँ मैले इन्भेस्टमेन्ट गरेँ तिमीमा छ, तिम्रो प्रडक्ट लिने मान्छे त यहाँ छ है, फलानु व्यापारीले चाहिँ होलसेल पसल खोलेको छ, यो होलसेल पसलमा गएर कुराहरू त्यो कनेक्ट त ब्याङ्कले गर्नु, किनभने उसले इन्भेस्टमेन्ट गरेपछि त त्यो त ऊ पनि सेयर होल्डर हो नि त। यहाँ त कस्तो भयो भने ब्याङ्कले पैसा दिएपछि तिमी जेसुकै गर, मैले भने अब तिम्रो जग्गा जमिन बरु उठाइदिन्छु, 3 पुस्तालाई ब्ल्याकलिस्टमा पारिदिन्छु, अब त्यो त एउटा रिस्क भयो नि त होइन। त्यति मात्र गर्ने होइन नि, ब्याङ्कले त सबै जिम्मा लिनु पऱ्यो क्या, किनभने पैसा हालेपछि त पैसा हाल्ने मान्छे हाम्रो नेपालमा कन्सेप्टमा त पैसा हाल्ने मान्छे त ओनरसिप भयो नि त।
होइन त पैसा चाहिँ दिएँ, जसरी पनि दिएँ, अब तर चाहिँ अब त्यो जे गर्छौ गर, भोलि केही पऱ्यो भने चाहिँ अब तिमीहरूलाई चाहिँ अब छाला काट्ने हो, अरू कुरा मलाई थाहा छैन मात्र भनेर त भएन नि त। अनि यो खालको स्ट्रक्चरहरू, यो खालको चिजहरू गभर्मेन्ट अब फन्ड जोसँग छ त्यो फन्ड भए मान्छेले गर्यो भने त्यो, अनि आइडिया भएको मान्छेहरू त यति छ नि, यति छ नि, आइडिया भएको मान्छे काम गर्छु भन्ने मान्छेहरू यति छ नि। अब तपाईँलाई अहिले सानो काम गर्छु भनेको छ, काम गर्ने मान्छेलाई चाहिँ पैसा चाहियो, अब पैसा खोज्न गयो ब्याङ्कले जग्गा ल्यायो भन्छ होइन, सबैसँग जग्गा नहुनु पनि सक्छ, ल ठिक छ जग्गा पनि छ अरे, बाटो भए जग्गा दियो हुन्छ, कमर्सियल भाइबल भए, अब सब अब कसरी त्यो सम्भव छ क्या? कमर्सियल्ली भाइबल भएको जग्गा मात्र म तिम्रो कोल्याट्रलको रूपमा लिन्छु र तिमीलाई पैसा दिन्छु भनेर चाहिँ अब त्यो सबैजनासँग त्यो एक्सेस हुँदैन, सम्भव हुँदैन नि। अनि विदेश नगएर ऊ भयो, अनि जागिर खान नहिँडेर सुख भयो, अनि काम गर्छु भने म गर्न आँट छ, म गर्न सक्छु भनेर चाहिँ सम्भव भयो।
नेक्स्ट टु इम्पोसिबल
होइन। अब एसएमइजहरूको आइडिया भएको मान्छेहरूको पीडा चाहिँ यही नै हो क्या। अनि अब सर्भिस र ट्रेडिङमा सजिलो छ कम्पेरिटिभली, सर्भिसमा चाहिँ अब धेरै हुन त सर्भिसमा पनि पैसाहरू त चाहिएला, तर यो चिजहरू चाहिँ अब गर्दै बढाउँदै लगाउँदै जान्छ हुन्छ।
र मेटेरियलको स्टक गर्नु परेन,
फेरि म्यानुफ्याक्चररहरूको चाहिँ पीडा कहाँनिर छ भने उसले प्री इन्भेस्टमेन्ट गर्नुपर्छ क्या। अब बाहिरबाट सामान लिनुलाई 3 महिना अगाडि पैसा दिनु पऱ्यो, एडभान्स दिनु पऱ्यो, अनि त्यो ल्याएर चाहिँ वर्षभरिलाई 6 महिनालाई 3 महिनालाई स्टक राख्नु पऱ्यो, अनि त्यसपछि उसले बल्ल प्रोसेसिङ गर्छ, म्यानुफ्याक्चरिङ गर्नु पऱ्यो, त्यसपछि बिस्तारै बिस्तारै बजारमा जाने हो, बेच्ने हो।
तपाईँहरूको पीडा त्यही हो
अब त्यो पीडा भन्दा पनि अब लाइफ साइकल लामो हुन्छ क्या।
लाइफ साइकल लामो हुन्छ,
होइन। I totally understand. त्यसैले कि म त्यसैले यो ठुलो एउटा डिबेट हुन्छ कि मेरो सोमा पनि होइन, त्यसमा त बाहिरकै सामान त ल्याएर बेचौँ, त्यसमा किन दिमाग खराब गर्ने त होइन, बाहिरबाट ल्याउँ।
हो, सजिलो छ नि।
अब म पनि किन यो बनाउँ त, बाहिरकै सो हेरौँ न, किन यहाँ दिमाग खराब गर्ने, अरू कसैले बनाइरहेछ अब हेर्ने नै अब त्यस्तै हो होइन। अब यहाँको त खासै हेर्नु खोज्दैन मान्छेले होइन।
अझ हजुरले अघि भने जस्तो बाहिरतिर त सजिलो छ नि, उसले कसैको लागि आरएनडी गरेर हुन्छ, कसैको लागि प्रडक्ट डेभलप गरेर हुन्छ, ल मेरो ट्याग लगाइदियो मलाई चाहिँ 500 पिस बनाएर पठाइदियो भने त उसलाई त एकदम इज भयो नि, उसले त कहीँ केही इन्भेस्टमेन्टै गर्नु पऱ्यो, न आरएनडी गर्नु पऱ्यो न चाहिँ ऊ गर्नु पऱ्यो, दिँदाखेरि पैसा दियो, पैसा दिएपछि 2 महिना 3 महिना सामान आउँछ, बेच्यो।
मेरो सोमा होमग्रोनलाई म एकदम धेरै साथ दिन खोज्छु कि होइन, तपाईँहरूलाई थाहा छ किन हामीले कुरा पनि गऱ्यौँ होइन, तर म पीडा पनि सँगसँगै बुझ्छु होइन। अब तपाईँले बनाएको सामान अब let's come to this है त, यसको यो अन्डरस्ट्यान्डिङ के रहेछ बुझौँ है त। मेजोरिटी कुरा चाइनाबाट आउँछ कि इन्डियाबाट आउँछ कि दुइटैको कम्बिनेसन हो?
दुइटैको कम्बिनेसन छ।
हाम्रो त लगभग 6-7 वटा कन्ट्रीबाट आउँछ हाम्रो कन्टेक्स्टमा।
कता कताबाट आउँछ?
हाम्रो चाइना, इन्डिया होइन, कुनै कुनै चिज पाकिस्तान, कुनै कुनै चिज हाम्रो बङ्गलादेश, कुनै भियतनाम, कुनै ताइवान, इभन अमेरिकादेखि पनि कुनै कुनै सामान आउँछ, कुनै Korea।
बङ्गलादेशमा
So best of the best material तपाईँहरूले ल्याउनुहुन्छ अनि त्यसरी बनाउनुहुन्छ होइन।
हो। अब हामीले चाहिँ के गर्छौँ भने एस्योर्ड चाहिँ कसरी गर्छौँ भने यो सेफ्टीसँग related best of the best material चाहिँ संसारमा कहाँ पाउँछ त्यो ब्रान्डहरूसँग हामी कोलाबोरेसन गर्छौँ, काम गर्छौँ होइन। जस्तै हामीले कोडुरा भन्ने फेब्रिकमा काम गरिसकेपछि कोडुरा चाहिँ हाम्रो लागि चाहिँ कुन टेक्सटाइल चाहिँ राम्रो हुन्छ भनेर रिसर्च गरिसकेपछि हाम्रो नेचरको लागि फेब्रिक कुन चाहिँ रिकमेन्डेड छ, ग्लोबली रिकमेन्डेड फेब्रिक भन्ने छ, उनीहरूसँग अप्रोच गरिसकेपछि उनीहरूले हामीलाई हामीले डिजाइन पठाउँछौँ, अनि त्यो डिजाइन पठाइसकेपछि उनीहरूले चाहिँ तिम्रो लागि यो बेस्ट फेब्रिक हो, यसको टेक्निकलिटी यो छ, तिमीलाई तिम्रो कन्ट्रीबाट नजिक फलानु ठाउँमा मिलले बनाइरहेछ, यो फलानु मिलसँग कोअर्डिनेट गर भने उनीहरूले चाहिँ कोअर्डिनेट गराइदिन्छ कि। अब यसको टेक्निकल कुरा चाहिँ उहाँले बिफ गर्नु होला होइन, खास यो किन इम्पोर्टेन्ट छ, हामी कसरी
कुनै पनि र मेटेरियल जस्तो अब आर्मर नै लिनु पऱ्यो भने चाहिँ प्रोटेक्सनको लागि जुन आर्मर चाहियो त्यो भनेपछि युरोपियन स्ट्यान्डर्डको हुनु परिहाल्यो। त्यो भनेपछि यो आफ्नो एसिया पेसिफिकमा कसले बनाउँछ भित्रको जुन प्रोटेक्सन,
एसिया पेसिफिकमा कसले बनाउँछ
कसले नियरेस्ट हाम्रो लागि लोकेसन हुन्छ त्यो हेर्नु पऱ्यो।
आर्मर भने यो होइन त, यो भित्रको होइन।
हजुर, हो हो हो। अब यसमा चाहिँ जस्तो हाम्रो गार्मेन्ट फ्याक्ट्रीहरू जस्तो नेपालमा भनौँ न, हामीले सानो स्केलमा काम गर्नेहरूको लागि टी सर्टको अर्डर आयो भने टी सर्ट बनाउँछौँ, ज्याकेटको आयो भने ज्याकेट, जिन्स आयो भने जिन्स पनि बनाइदिन्छौँ।
अनि
तर इन्टरनेसनल मार्केटमा त्यस्तो हुँदैन। जसले जिन्सको फ्याक्ट्री सेटअप गरेको छ उसले टी सर्ट बनाउँदैन, जिन्स मात्रै बनाउँछ। भलै आउटलेट उसको युनिट फरक होला, तर बनाउने जुन सेटअप छ त्यही सेटअपमा सबै काम गर्ने भएर आर्मर बनाउनेले आर्मर मात्रै बनाउने हो, त्यसमा मल्टिपल अरू ब्रान्डहरूले आफ्नो ब्रान्डको लोगो लगाएर उनीहरूले इम्पोर्ट गर्ने हो होइन। जस्तो फेब्रिकको केसमा पनि जुन कोडुरा भने त्यो भनेको युएस बेस्ड ब्रान्ड हो, उसले मल्टिपल कन्ट्रीहरूमा फेब्रिकहरू बनाउँछ। जस्तो अघि नै हजुरले भन्नुभयो नि यो फेब्रिक हामी नेपालमा बनाउन सक्छौँ कि सक्दैनौँ भनेर, यदि टेक्सटाइल फ्याक्ट्री हाम्रो नेपालमा छ भने हामीले त्यो कम्पनीहरूसँग टाइअप गर्नु पऱ्यो, उनीहरूसँग फ्रेन्चाइज या उनीहरूसँग त्यो लाइसेन्स लिइसकेपछि जस्तो कोको कोला पनि या पेप्सी पनि वरुण बेभरेजले बनाउँछ भने जस्तै त्यो त उनीहरूको फर्मुलामा उनी अर्को फ्याक्ट्रीले बनाइदिने हो नि, डाबरको हनी नेपालमा कुनै एउटा फ्याक्ट्रीले बनाइदिने हो भने जस्तै गरी हामीले उनीहरूको स्ट्यान्डर्डमा हामीसँग यदि टेक्सटाइल मिल्छ भने उनीहरूसँग टाइअप गरेर त्यो ब्रान्डको लागि फेब्रिकहरू निकाल्न सकिन्छ। र त्यो चिजहरू भनेको हाई टेक्निकल फेब्रिकहरू भइहाल्यो।
के हो यो मिस्टर एक्स, यो के हो?
योहरू भनेको यो जुन हामीले अघि कुरा गरिरहेको थियौँ फेब्रिकहरू, यो भनेको जस्तो अब प्लास्टिक भयो, युएस आर्मीहरूले युज गर्ने मिलिट्री ट्याक्टिकल फेब्रिकहरू भयो, फायर प्रुफ फेब्रिकहरू भयो, कम्ब्याटरले युज गर्ने बुलेट प्रुफ फेब्रिकहरू, त्यो टेक्निकल फेब्रिक भन्छौँ हामी नर्मली यसलाई, हाई टेक्निकल फेब्रिक।
हो, हो।
यसमा पनि राइडिङ गियरहरूमा चाहिँ एब्रेसन रेसिस्टेन्ट भन्ने चाहियो। कुनै टेक्निकल फेब्रिक कट प्रुफ होला, कुनै फायर प्रुफ होला, हामीलाई चाहिँ एब्रेसन घस्रिँदाखेरि नच्यातिने कपडा या धेरै धेरैसम्म त्यसले रेजिस्ट गर्न सक्नु पऱ्यो एब्रेसनलाई।
सो कम्प्लिट डिक्लाइनमा गयो होइन नेपालको गार्मेन्ट इन्डस्ट्री, स्पेसली यो कोटा सिस्टम सकेपछि, if I'm not mistaken होइन। Do me favour, Gemini खोल त एकचोटि, म एकचोटि हेर्न चाहन्छु ल। I hope time लिएर आउनु भएको छ है। एकचोटि गुगल जेमिनाई खोल त, एकचोटि गुगल गरेर त बङ्गलादेशले के गर्यो कि मलाई त्यो हेर्नु मन लाग्छ कि होइन।
मलाई एउटा चिज याद आउँछ कि म त्यो अब 2004तिरबाट नेपालमा डिक्लाइन भएको हो, गार्मेन्ट फ्याक्ट्रीहरू कम्प्लिटली बन्द भएको भनेको 2004-5तिरबाट हो।
ओहो,
2004बाट कोटा सिस्टम सकियो पनि। नेपालमा कोइन्सिडेन्टली के भयो भने सायद लामो टाइम लाग्थ्यो होला बन्द हुनलाई कोटा सकिएपछि, किनभने कस्ट कम्पिटेटिभ हुनु पऱ्यो, सबै चिजहरू कम्पिटेटिभ भइसकेपछि त्यसले मिट नगरेर इन्डस्ट्री कोल्याप्स हुनु एउटा ठाउँमा छ कम्पिटेटिभनेसले गर्दा। तर नेपालमा विभिन्न किसिमको जुन पोलिटिकल त्यो चिजहरूले गर्दा, ब्लकेट्सहरूले गर्दा भनौँ न विशेष गरी, त्यसले गर्दा ढ्याप्पै बन्द भयो। म पढ्न जाँदाखेरि म बेङ्गलोरमा जुन एपरल इन्जिनियरिङ गरिरहेको थिएँ 2002मा, त्यति बेलाको मेन हाइलाइट भनेकै अब कोटा सिस्टम सकिँदैछ।
कुन इयरमा? टूमा, ओके।
जुन पहिला कोटा सिस्टम भनेको कस्तो थियो भने हरेक देशलाई कोटा दिएको थियो, तिमी यतिसम्म मात्रै काम गर्न सक्छौ, यति तिम्रो देशको कोटा हो। नेपालमा चाहिँ बढी मलाई लाग्छ धेरैजसो इन्डियाको फ्याक्ट्रीहरूले इन्डियाको कोटा कन्ज्युम गरिसकेपछि जुन एक्सेस भएको कोटा उनीहरूलाई धेरै प्रड्युस गर्नु परेपछि नेपालको कोटा युटिलाइज गरेर उनीहरूले नेपालमा बनाएर एक्सपोर्ट गर्थ्यो। इन्डियामा त्यो हरेक सब्जेक्टमा हाइलाइट के हुन्थ्यो भने अब 2004बाट 5बाट कोटा सिस्टमहरू सकिँदैछ, अब हामी यो इन्डस्ट्री कसरी प्रिपेयर हुनुपर्छ भन्ने हिसाबले नै बढी फोकस भएर पढाइन्थ्यो। त्यो खालको चिजहरू नेपालमा भइदिँदै भइदिएन केही पनि। इन्डस्ट्रीले त्यो खालको चिजलाई सेन्सिटिभिटी मानेर कामै गर्दैन होइन। त्यो त अब एउटा एजुकेसन लेभलबाट हुनुपर्ने कुरा हो नि त, कलेजबाट एउटा एउटा स्टुडेन्टलाई दिमागमा हालेर यो चिज भयो भने अब इन्डस्ट्री यसरी प्रिपेयर हुनुपर्छ है भन्ने हिसाबले प्रिपेयर गराइरहेको थियो। सायद बङ्गलादेशले पनि त्यही नै गर्यो होला।
नेपालको नेपाल गार्मेन्ट कोटा सिस्टम भनेर सर्च गर त, Nepal garment quota QUOTA system. The Nepal garment quota system refers primarily to a historic period between 1970s देखि 2004। एकदम स्पट अन होइन, हजुरले एकदम करेक्ट गर्नुभयो होइन।
2004मै सकेको
Nepal's readymade garment industry experienced a dramatic boom and eventual crash रहेछ होइन, due to international trade rules होइन। सो यसमा चाहिँ 1980sदेखि 2000 भनेपछि यो 20 वर्ष चाहिँ भनौँ न गोल्डनै पिरियड भयो होइन त।
हो, गोल्डन हो,
मल्टी फेब्रिक अरेन्जमेन्ट के हो यो भनेको? युनाइटेड स्टेट्स एन्ड युरोपियन कन्ट्रिजलाई चाहिँ उ गरेर चाहिँ import quotas textile producer India, China, Pakistan to protect their domestic markets भनेर भनेको रहेछ। स्पिल ओभर इफेक्टको हिसाबले चाहिँ हो, हजुरले भने जस्तै इन्डिया र चाइनाको कोटा सकेपछि नेपालको अनयुज्ड एक्सपोर्ट कोटा चाहिँ हामीले ट्याप इन गऱ्यौँ होइन त। र एक्सपेन्सन 1990s र 2000मा चाहिँ हामीले 50,000भन्दा धेरैलाई चाहिँ हामीले रोजगारी दिएर रहेछौँ।
हो
40% of overseas exports भनेपछि 400भन्दा धेरै चाहिँ म्यानुफ्याक्चरिङ युनिट्स हामीले राखेका रहेछौँ। युनाइटेड स्टेट्सलाई चाहिँ सबसे धेरै हामीले सामान पठाउँदो रहेछौँ। तल जाउँ त, phase and collapse. Under the World Trade Organization's agreement on textiles and clothing, global textile quotas were completely phased out on January 1, 2005.
हो
भनेपछि त्यसपछि चाहिँ ओभरअल के भन्छ यसलाई, lacking direct port access, of course port एक्सेसै नभइसकेपछि र डोमेस्टिक र मटेरियलै नभएपछि चाहिँ 80देखि 90% चाहिँ नेपालको गार्मेन्ट फ्याक्ट्रिज चाहिँ बन्द भयो होइन त। र अब त्यसले कति पैसा कति पैसाको ऊ भयो होइन त। भनिसकेपछि आजको दिनमा, ओके thanks, आजको सरी बङ्गलादेशको सर्च गरेर त, how did Bangladesh become the garment of the world भनेर हेर त होइन। भनेपछि हामीले चाहिँ एक्सपोर्ट गर्न मिल्छ कि मिल्दैन त भनेर मैले अघि नै हजुरहरूको उता आउँदा पनि मैले फर्स्ट क्वेसन नै मेरो यो थियो कि यस्तो राम्रो प्रडक्ट छ, यसलाई भारतमा हामीले एक्सपोर्ट गर्न मिल्छ कि मिल्दैन भनेर सोधेको थिएँ मैले हजुरहरूलाई होइन।
मिल्छ।
त्यसमा के थियो?
हामीले जुन कवच भनेर किन बनाउने र कसरी बनाउने भन्ने कुरा सोच्दाखेरि जुन सुरुको स्टेजहरू थियो त्यो गर्दाखेरि नै हामीले गार्मेन्ट त हामीले गर्छौँ नै, सबै चिज त्यही हो, एक्सपिरियन्स पनि त्यही हो, पढेको पनि त्यही हो। तर त्यसमा के प्रोडक्ट गर्छौँ भन्ने कुरा गर्दाखेरि पनि हामीले दुईवटा जस्तो भनौँ न, जस्तो शेर्पा एडभेन्चर गियर सोनाम जसरी अहिले डेभलप भइरहेको छ नेपालमा, त्यो भनेको किन भयो भन्दा हिमालले गर्दा, माउन्टेन्सले गर्दा। त्यो संसारमा अरू कुनै पनि ठाउँमा हुँदैन होइन।
हो,
हाइकिङ, ट्रेकिङ, सबै चिजको लागि। जस्तो हजुरले हुन्छ नि हाई ब्रान्डेड लुगाहरू नेपालबाट डेभलप भएनन् होला, कुनै ठुलो एउटा ब्रान्ड बनेन होला, तर ठुलो अपर्च्युनिटी त छ नि। जस्तो निम्स दाईको कुरा गर्नुभयो, उहाँले जुन ब्रान्ड बनाइराख्नु भएको छ, त्यस्तो खालको चिजहरू ठमेलमा घर घरमा गार्मेन्टहरूमा हाइकिङ र ट्रेकिङको सामानहरू बन्छ। एउटा ठुलो इन्डस्ट्री लिन सकेको छैन, ठुलो ब्रान्ड बन्न सकेको छैन, तर उत्पादन त धेरै हुन्छ नेपालमा त्यो चिजहरूको। किन भन्दा यो इकोसिस्टम थियो नेपालमा पहिल्यैदेखि, गार्मेन्ट फ्याक्ट्रीहरू थियो र मान्छेहरू नेपालमा आउँछ ट्रेकिङको लागि, हाइकिङको लागि, भनेपछि यहाँ डिमान्ड छ मान्छेहरूको, त्यो भएर प्रड्युस भइरहेको छ।
जस्तै
त्यस्तै गरी नेपाल भनेको अर्को तरिकाले हेर्दाखेरि अब पछिल्लो समय टु will adventure sports र बाइकिङको लागि पनि एकदमै राम्रो डेस्टिनेसन हो होइन।
पोटेन्सियल डेस्टिनेसन चाहिँ हो क्या,
त्यसले गर्दा हामीले राइडिङ गियरहरू बनाउन सक्यो भने नेपालमा मान्छेहरू मोटरसाइकल चलाउन आइरहेको छ र यो चिजहरू बढ्छ, यो चिजलाई हामीले ट्याप गर्न सक्छौँ भनेर हामीले राइडिङ गियर चुज गरेको हो। र यो भनेको हाई भ्यालुमा किन गयौँ त भन्दाखेरि हाम्रो एक्सपेन्सेसहरू महँगो हुन्छ। हामी टी सर्ट बनाएर चाइना इन्डियासँग बङ्गलादेशसँग कम्पिट गर्न सक्दैनौँ, कि त एकदमै ठुलो लगानी गरेर रोबोटिक्स लगाएर ठुल्ठुलो हाइली इक्विप्ड फ्याक्ट्रीहरू बनाएर हामीले त्यसरी बिट गर्न सक्नु पऱ्यो। त्यो हाम्रो थिएन, स्टेज नै थिएन, त्यो हाम्रो इन्ट्रेस्ट पनि भएन, हामीले त्यो चाहँदै चाहेनौँ। अब
किनभने नेपालको इकोसिस्टमले पनि सपोर्ट नगर्ने थियो,
सबै चिज अब हामीले गर्ने त के भन्दाखेरि हाई भ्यालु प्रोडक्ट बनाउने हो, क्राफ्ट्सम्यानसिपलाई युज गर्ने हो र महँगो प्रोडक्ट भइसकेपछि, हाई भ्यालु भइसकेपछि त्यो चिजमा हामीले 2 रुपियाँ बचाउनुपर्छ भन्ने स्ट्रेस हुँदैन क्या त्यसमा। जस्तो टी सर्ट बनाउँदाखेरि 2 रुपियाँको लागि हामीले मार्जिनको लागि धेरै लड्नु पर्थ्यो होला, तर राइडिङ गियर बनाउँदाखेरि हामीले त्यसमा बढी कन्सियस हुने भनेको के भन्दा कसरी प्रोटेक्सन दिन सक्छौँ बढी, कसरी धेरै टेक्नोलोजी हाल्न सक्छौँ, त्यसलाई कसरी प्रिमियम बनाउन सक्छौँ भन्ने चिजमा हाम्रो बढी दिमाग लाग्छ। कस्ट सेन्सिटिभ त्यसमा अलिकति कम हुन्छ, कम्पेरिटिभली कम हुन्छ।
कम्पेरिटिभली कम भयो क्या।
त्यसले गर्दा पनि हामीले यदि प्राइभेट इन्डस्ट्रीहरूले गर्नु छ भने माउन्टेनियरिङको गियरहरू भनौँ न, त्यस्तो खालको चिजहरू नेपाल त विशेष गरी त्यसैको लागि हो नि त, अरू कसैले लिन सक्दैन नेपाललाई त्यो केसमा। त्यो इन्डस्ट्री चाहिँ एकदमै ठुलो तरिकाले बुम गर्न सक्छ जस्तो लाग्छ।
जस्तै भनौँ न, उहाँले भने जस्तो कस्तो हो भने यदि कोही ट्रेकिङ हाइकिङ होइन अब मोटर स्पोर्ट्समा आउँछ भने एउटा एटिएम कार्ड बोकेर आयो भयो क्या, लगेज हेभी लगेज बोकेर आउनुपर्ने जरुरी नगराइदिएपछि त यहाँ पाइने चिजहरू यहाँ चाहिँ हामीले एभाइलेबल गराइदियो भने त आखिर जहाँ किन्ने किन्ने नै हो नि। फेरि अर्को एउटा राम्रो अब त्यहाँ हाम्रो पहिला काम गरेर एक्सपिरियन्स पनि के भने युरोपियन अमेरिकनहरूले नेपालीहरूलाई अब त्यो अलिक माया नै गर्छन् क्या, तर अब हामीले त्यो भनेर चाहिँ त्यो च्यारिटी फर्म भन्दा पनि कमर्सियली भाइबल चिजहरूमा त्यो क्वालिटी र त्यो गरेपछि त उनीहरू they are ready to spend के।
प्रडक्ट राम्रो हुनु पऱ्यो, च्यारिटीसँग मतलब भएन। I'll give you example है त। Go to Google अनि search for the Italian brand that creates high luxury products in a small town भनेर गरेर एउटा सानो सहरमा मैले एउटा भिडियो हेरेको थिएँ, कुन ब्रान्ड बिर्सेँ मैले होइन, एउटा सानो सहरमा चाहिँ होइन त्यो हाई एन्ड इटालियन प्रडक्ट बनाउँछन् उनीहरूले सानो सहरमा, क्राफ्ट्सम्यानहरूले त्यही काम गर्ने हो होइन, you know नि होइन, बुटिक।
एकदम बुटिक स्केलमा हामीले काम गर्ने। अहिले कवचको लागि पनि अहिले सोच्दाखेरि त्यही नै हो हामीले
त्यही नै हो
The most famous Italian luxury brand operating entirely from a small town in Brunello, known as Kings of Kashmir रे होइन, यो भयो होइन।
गरिरहेको।
अर्को चाहिँ कश्मीर पनि भयो, अर्को एउटा स्पेसिफिक छ है, भेरी फेमस इटालियन ब्रान्ड भनेर गर त, पस्मिना बनाउँदो रहेछ होइन, एकदम famous, very famous Italian brand गर, भेरी फेमस इटालियन ब्रान्ड गर त।
काश्मीर भनेको पस्मिना
यसमै एउटा ब्याग बनाउने थियो कि होइन, मैले हेरेको थिएँ, लेदरको काम गर्थ्यो कि होइन, मेकिङ ब्याग्स भनेर गर ल है, गुची, प्राडा र अर्मानी ल तिनटैले चाहिँ ओके लेदर गुड्स चाहिँ सानो सानो उसमा गएर बनाउँदो रहेछ होइन। म अहिले होइन क्रिएटिङ ब्याग्स इन स्मल के अरे इटालियन हो कि स्विस कुन थियो होइन, in European city or town गरेर त छक्क परेको थिएँ कि म उनीहरूले काम गरेको देख्दाखेरि।
पहिला सुरु गर्दाखेरि, अहिले त अब भइसक्यो हो।
एउटा ब्याग अब कति हजारौँ डलरको होला नि त होइन।
हो,
जस्तै यहाँ आउने बित्तिकै मैले one of the first things हजुरलाई भनेको चाहिँ कुन थियो, the hidden capital of luxury handbags चाहिँ Gucci, Hermes, Louis Vuitton, Chanel, Dior सबैको चाहिँ कहाँ भन्छ,
Paris, Milan
मिलानहरू
Scandicci located just outside Florence. ल हेर्नु त ल, त्यहाँ बसेर युरोपियन टाउन्सहरूमा गएर चाहिँ यो इटालियन ह्यान्डब्याग्सहरू भन्दो रहेछ, जुन संसारको हरेक मान्छेले होइन एउटा चाहना मान्छेको होइन एउटा खरिद गरौँ भनेर।
हो,
गो टु बङ्गलादेश त अघि नैको बङ्गलादेशको त्यो पढौँ त, मलाई एकदम पढ्नु मन लाग्यो। अघि नै बङ्गलादेशको सर्च गरेको थिएँ नि तिमीले, कसरी बङ्गलादेशले गरिदियो भन्छु कि म चाहिँ। जस्तै पाकिस्तानमा चाहिँ फर इक्जाम्पल सबै त्यो फुटबल चाहिँ पाकिस्तानमा भन्दो रहेछ, लेदरको लागि फेमस छ होइन।
लेदरको लागि फेमस हो।
ओके सो ओके एउटा अन्टरप्रेनरले Desh garments, founder of Desh garments होइन, साउथ कोरियाको डेउ र टेक्निकल नलेज चाहिँ त्यहाँबाट ल्याएर रहेछ, होइन? अलि तल जाउ त अब एकैचोटि। ओके, लेबरको एडभान्टेज पनि भयो उहाँहरूसँग, होइन? एउटा त्यो पनि भयो मान्छे भइसकेपछि। तल जाउ त र एकछिन stop. Proactive policy and financial innovation. The Bangladeshi government supported local factory owners with key financial instruments रहेछ। एलसी दिएछ नि त, लेटर अफ क्रेडिट दिएछ।
अघि मैले कुरा गरेँ नि, ब्याङ्क र गभर्मेन्टको कुरा गरेँ नि, एक्ज्याक्टली त्यही हो क्या।
सो ब्याङ्क्स कि भनौँ न, गभर्मेन्टले चाहिँ फ्याक्ट्री ओनर्सलाई चाहिँ र मटेरियल इम्पोर्ट गर्नको लागि चाहिँ एलसी खोलिदियो, मद्दत गर्यो भन्नु त्यही बुझौँ, होइन?
जस्तै यसमा हेर्नु, ट्याक्स फ्री इम्पोर्ट गरेको छ र मेटेरियल्सको लागि, होइन? अनि नेपालमा पनि त इम्पोर्ट ड्युटीहरू एकदमै कम भए पनि भिएटी र एक्साइज ड्युटी गर्दाखेरि जुनसुकै र मेटेरियल ल्याए पनि 35-40% लाग्छ क्या त्यसमा।
Enable tax-free import of raw materials designated strictly for exporting manufacturing. So भोलि गएर एक्सपोर्ट गर्छु भनेर भन्यो भने त्यो प्र्याक्टिकली ट्याक्स फ्री भयो, होइन? Thanks. So तपाईँहरूले अब यो जुन बनाइरहनु भएको छ नि, होइन, यसलाई एक्सपोर्ट गर्नको लागि चाहिँ के रहेछ त? अब भारतको इक्जाम्पल के रहेछ? म यो किन जोडाएँ भन्दाखेरि संसारको सबसे हाइएस्ट पासेसहरू भएको अघि नै हामीले हेरिहाल्यौँ, होइन, भारत हो। भारतको पनि लद्दाख हो, होइन? लेमा मोटरसाइकल कम्युनिटी यस्तो गजबको लाग्यो मलाई, होइन? लद्दाखमा तपाईँ कहाँबाट आउनु भएको छ त्यो मतलब छैन, तपाईँको कलर, स्किन कलर के छ त्यो पनि मतलब छैन, तपाईँको रिलिजन पनि मतलब छैन, के पनि मतलब छैन। हेलमेट लगाइसकेपछि एउटा मोटरसाइकल राइडरले अर्को मोटरसाइकल राइडरलाई गर्ने भनेको या हात हलाउने या थम्सअप दिने हो, होइन?
ब्रदरहुड।
केही गाह्रो पऱ्यो भने हाम्रो पेट्रोल सकेको थियो पाङ्गोबाट फर्किने बेलामा, होइन, हामीलाई सबैजनाले रोकेर चाहिँ, होइन, के भयो, के चाहियो, कसो चाहियो भनेर इन्स्टेन्टली के त्यो मतलबै छैन त्यो, होइन?
के भयो भनेर,
उमेरसँग नि मतलब छैन, हाइट, रिलिजन, कास्टको के पनि छैन, के भयो, how can we help भनेर त्यो सबैले गरेको थियो, होइन?
कहाँको के कसो।
भनिसकेपछि अब ल सपोज लेमा, होइन, एउटा हाम्रो कभर्सको एउटा स्टोर खोल्नु पऱ्यो अथवा त्यहाँ गएर एक्सपोर्ट गर्नु पऱ्यो भने कतिको गाह्रो हुन्छ होला तपाईँहरूलाई? ल
गाह्रो हुँदैन, हामीले यो अलरेडी एक्सप्लोर गरिसकेका छौँ। नर्थ इस्ट इन्डियातिरबाट हामीले अलिकति एक्सपान्सन गर्ने हिसाबले काम सुरु पनि गरिसकेका छौँ। त्यो हिसाबले गाह्रो त हुँदैन कुनै पनि हालतमा।
सामानको हिसाबले क्या तपाईँले अब एउटा देशबाट सामान ल्याएर अर्को देशमा बेच्छु भनेर त धेरै गाह्रो पर्दो रहेछ त्यो।
त्यो होइन, लजिस्टिक्सको हिसाबले तपाईँले जुन हिसाबले कुरा गरे त्यो धेरै नै गाह्रो छ। किनभने भारतको केसमा चाहिँ के रहेछ भने हामीले सरस्वती बुझ्दाखेरि उनीहरूले हामीलाई कहाँनिर एक्सेस यो ड्युटी फ्रीको कुराहरू दिन्छ, उनीहरूसँग हामीले र मटेरियलहरू कतिको किनेका छौँ, हामीले अन्त विदेशबाट के के लिएर आएको छौँ, होइन, कसरी एसेम्बल गरेका छौँ। सो उनीहरूको इन्सिस्ट चाहिँ कहाँनिर छ भने सकेसम्म भारतबाट र मटेरियलहरू लिएर आऊ, होइन, अनि यहाँ बनाएको जस्तो गरेर बनाएर चाहिँ अनि भित्र ल्याऊ।
ओके, सो चाइनाको के रहेछ त? चाइनाको केसमा नि सिमिलर।
चाइनाको केसमा चाहिँ अब चाइनामा चाहिँ हामीले खासै अहिलेसम्म त्यो एक्सप्लोर, यहाँ सामान पठाउने भन्ने एक्सप्लोर गरेका छौँ, किनभने चाइनाबाट बनेर संसार धेरै जाने भएको छ, होइन। तर इन्ट्रेस्टिङ कुरा चाहिँ चाइनाको मार्केट पनि बढ्दैछ भन्ने सुने हो, होइन।
ओके,
तर अब युरोपको केसमा चाहिँ कस्तो छ भने हामीले फाटाफुट्ट काम गरेर भएर युरोपको केसमा चाहिँ अब युरोपतिर चाहिँ हामीले ड्युटी फ्रीको चिजहरू चाहिँ पाउँछौँ, होइन। तर त्यसको लागि चाहिँ अब made in Nepal country of ओरिजिनहरू लिनुपर्ने चिजहरू, होइन, त्यो चिजहरू चाहिँ छ। तर अब युरोपको मार्केट चाहिँ उनीहरू अलिकति स्पेसिफिक सर्टेन यो चाहिँ अब सेफ्टी रिलेटेड चिजहरू भएको हिसाबले जो मान्छेहरू आएर हामीलाई हेरेर बुझेर गएर जानुभएको छ नि, र हाम्रो स्ट्यान्डर्ड यिनीहरूले सक्छन् भन्ने हिसाबले जस्तै क्लब मेम्बरहरू आउने अनि उनीहरूले आफ्नो क्लबको लागि मर्च आइटम फ्यामिलीको लागि किन्ने अनि क्लबको लागि ड्रेसेसहरू बनाउने, आए ल अब चाहिँ हामी बनाउँछौँ भनेर गर्ने, जसले हामीलाई आएर हेरेर देखेर गरिसकेको छ उनीहरूलाई चाहिँ कन्फिडेन्स बढ्छ, उ गर्ने भयो। कि त अब हामीले अर्को चाहिँ युरोपमै यो काम गरिरहेको मान्छेहरूलाई समातेर चाहिँ त्यो चिजहरू गर्न सक्नु पऱ्यो। त्यो चिजहरू चाहिँ अब यहाँ नेपालमा बसेर नेपाली यहीँ बसेर यहाँ अपरेसन पनि हेरेर चाहिँ अलिकति गाह्रै छ।
एउटा इन्ट्रेस्टिङ तस्बिर देखाउँछु है त म हजुरहरूलाई। मिस्टर एक्स हेरेर त I sent यो पिक्चर। ल, यो देख्ने बित्तिकै इन्स्टेन्टली, होइन, यो म देखाइ नै दिन्छु, होइन? यो हेर्ने बित्तिकै म त यस्तो भयो, यसको ब्याक स्टोरी भन्छु है त। म बसिरहेको थियौँ, हामी पाङगोङबाट फर्किँदै थियौँ लेको लागि, अनि हुन्छ नि दुई तिन ठाउँमा रोकिन्छ नि त, होइन? यो फोटो देखाउनु अगाडि story, let me complete the story, hold on, let me complete story. हामी बस्यौँ, बसिसकेपछि जेनरली कस्तो हुन्छ भन्दाखेरि चाहिँ म जोसँग गएको थिएँ उहाँलाई चाहिँ बडो कोकोला मनपर्छ, एउटा कोकोला उहाँले लिनुभयो, अनि त्यसपछि हामी उहाँ चिप्स लिनुभयो। अनि हामी ठ्याक्कै जुन ठाउँमा बस्यौँ त्यसको छेउमा यसो हेर्दाखेरि यो प्रडक्ट थियो, देख्ने बित्तिकै म इन्स्टेन्टली खुसी भइहालेँ, होइन, हाम्रो product हो भनेर, होइन?
Nepali Nepali
ल देखाइदिइहाल्नु, तपाईँहरूले पनि हेरिसक्नु भयो होइन, वाइवाई होइन। अब जुम इन गरेर त यो पाङ्गोङभन्दा भनौँ न 30-40 किलोमिटर वरको एउटा मोनेस्ट्रीको अगाडि एउटा पसलमा चाहिँ होइन, वाइवाई देख्ने बित्तिकै मैले वाइवाई प्याकेट एक प्याकेट खोलेर खाइहालेँ होइन। भनेपछि वाइवाई त्यहाँसम्म पुगेको छ होइन।
छ।
त्यो कसरी पुग्यो, के भयो, के छ, त्यो त्यहाँतिर नजाउँ होइन, तर वाइवाई छ त्यहाँ। भनेपछि मेरो इच्छा त कवच पनि पुगोस् भन्ने हो, अन्य धेरै ब्रान्ड पुगोस् भन्ने हो नि त होइन। So how can we make that possible के?
फर्स्ट लेभलमा चाहिँ हामीले नेपालमै बनाएर इन्डियामा एक्सपोर्ट गरेर अझ फ्रेन्चाइजी या एउटा रिटेल आउटलेटको हिसाबले त्यसलाई एक्सप्लोर गर्न सक्छौँ। ट्याक्सेसन र कस्टिङको कुरामा वर्कआउट गर्दैछौँ, त्यसमा हामीले धेरै चिजहरू बुझि पनि सकेका छौँ। एफएनसिसीहरू गएर त्यो कन्ट्री अफ ओरिजिनको कुराहरू, किनभने इन्डियाबाट आएको मेटेरियलहरू पनि युज गर्छौँ, त्यही भएर अलिकति गाह्रो अलिकति एक्सपेन्सिभ भए पनि सुरुमा लिएर जान नसकिने छैन।
अब हामीले अहिले हाम्रो डिस्कसनमा भएको अब लो भ्यालु प्रडक्टमा त हामीले कम्पिटै गर्न सक्दैनौँ, हामी त्यसमा इन्ट्रेस्ट पनि हाई एन्डै जाने हो।
हाई एन्डै जाने हो, बुटिकै
जुन चाहिँ हाई एन्ड भनिसकेपछि अब त्यहाँ पनि क्राउडहरू हुन्छ नि त, विदेशी सामान लाउने भन्ने क्राउडहरू होइन, त्यो क्राउडहरू धेरै नै छ। प्लस अर्को चाहिँ हाम्रो के पनि एउटा बेनिफिट भयो भने एज अ ब्रान्ड नेम त्यो चाहिँ एकदम कमन खालको कवच भन्ने चिज हो, जसले पनि सुने क्या, जसले पनि अब जन्मैदेखि सुनेर त्यो गरेको चिज। अनि त्यो चाहिँ अलिकति त्यसले स्पिरिचुअल भ्यालु पनि दिँदो रहेछ होइन। त्यो स्पिरिचुअल भ्यालु जस्तै हामीले बुद्धिज्मलाई चाहिँ ग्लोबली एक्सेप्ट गर्छ नि, अलिकति पिससँग रिलेटेड भएको हिसाबले कवच भन्ने बित्तिकै यसो ब्रान्ड र त्यो नेमसँग पनि एसोसिएट भएको हिसाबले त्यसलाई चाहिँ उनीहरूले अलिकति इजिली एक्सेप्ट गर्ने चिजहरू भयो। अर्को अब यो नर्थ इस्ट इन्डियातिर चाहिँ कम्पेरिटिभली हामीहरूलाई अलिकति सजिलो छ नेपाली ब्रान्डहरूलाई, त्यहाँ नेपाली कम्युनिटी त्योहरू भएको हिसाबले। अब त्यो सेक्टर हुँदै हामी त्यता गयौँ भने पहिला त अब मार्केटमा एभाइलेबिलिटी त एस्योर्ड गर्नु पऱ्यो नि, अनि बल्ल अलिकति बल्कमा त्यो गइसकेपछि अनि अब के गर्ने भन्ने कुरा त्यो नेक्स्ट लेभलको कुराहरू हो होइन। अब त्यो हाम्रो अहिले नै हामीले यो प्लान गरेका छौँ, यसरी जाँदैछौँ, यो गर्दैछौँ भन्दाखेरि it's too early. अब अहिले हामीले एटलिस्ट हामीले त्यहाँ पुग्ने प्लान गरिसकेका छौँ, हामी छिट्टै नै इन्डिया छिर्दैछौँ।
तर आइडिया चाहिँ राम्रो हो,
अब लुज फर्ममा त हामी छिरिसकेका छौँ। यहाँ पनि कुनै पनि राइडिङ इभेन्टहरू हुन आउँदाखेरि चाहिँ त्यहाँको दाजुभाइहरूले आएर चाहिँ ल कवच चाहियो भन्ने हाम्रो स्टुडियोमा भिजिट गर्ने, अनि प्रडक्ट इभन अर्डर गरेर जाने होइन। अब अनलाइनले गर्दा पनि धेरै सजिलो गरेको छ अहिले। अब इन्डियाको पनि मल्टिपल पार्टबाट चाहिँ इन्क्वायरीहरू आउँछ हामीलाई होइन। मोटो ब्लगरहरूको चाहिँ कोलाबोरेसन गरौँ, यो गरौँ भन्ने लगभग दिनमा एउटा दुइटा एउटा आइरहन्छ त्यो चिजहरू। अब हामी चाहिँ त्यहाँ अहिले इमिडिएट जाँदा त प्रडक्ट एभाइलेबिलिटी पनि गराइदिनु पर्ने। अब त्यहाँ गएर चाहिँ अहिले प्रमोसन, ब्रान्डिङ, मार्केटिङ गरेर जहाँ चाहिँ प्रडक्टै पाइँदैन त्यो चिजहरू गर्ने कुराहरू भएन, त्यो चिजले हामीलाई रोकेर आयो। सो अब हामी यो नर्थ इस्ट इन्डिया हुँदै सोचिरहेछौँ। अब अघि तपाईँसँग कुरा भइसकेपछि त्यो पनि त्यो ढान्टाऱ्याङ भन्ने हुन्छ नि,
हुने नै त्यही हो, त्यो मैले जे भने गर्ने नै त्यही हो होइन। होइन, आफ्नो प्रडक्टको जहाँ संसारमा अरू कुनै ठाउँ रहन्छ त्यही ठाउँ रहेछ होइन। म अब अफेयर कुरा गरौँला यो होइन, तर त्योभन्दा राम्रो ठाउँ छैन रहेछ, त्यत्रो घुमेँ मैले होइन। सो त्यो चाहिँ एउटा चाहिँ गर्नुपर्छ होइन। Everything is branding, everything is branding र एभ्रिथिङ आर्टै त हो होइन।
हो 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 गर्ने हो
जसले आर्ट गर्यो त्यसले के भन्थ्यो, एउटा बच्चामा एउटा भन्थ्यो नि, जसले ऊ गर्यो म चाट्छ भन्थ्यो नि, के अरे त्यो के थियो, त्यो एउटा टर्म थियो कि
हो
जसले घार काट्यो उसले हात चाट्यो भने
हो, त्यही होइन त। त्यति गर्न चाहिँ आँट गर्नुपर्छ होइन, त्यो आँट गरेन भने हुँदैन। एउटा बच्चामा एउटा एकचोटि हेरेको थिएँ कि मैले, कस्तो हजुरहरू आयो बेलामा भन्नु मन लाग्यो, एउटा किताब थियो कि मेरो ठुलोबाको घरमा छ अहिले पनि, विदेशीले आएर खिचा तस्बिर रहेछ होइन, त्यो खिचा तस्बिर अनि बनाएको किताब होइन। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ भिरमा होइन, माउरीहरूको के भन्छ, भिर माउरीको चाहिँ गुड होइन, हनी हन्टर्स है, गुगल गर है यो हनी हन्टर्स अफ नेपाल भनेर चाहिँ एउटा किताब कि होइन।
घार
त्यो किताब मलाई एकदम फेसिनेटिङ लाग्थ्यो कि, अनि त्यो किताबले चाहिँ एउटा ठुलो इम्प्याक्ट चाहिँ मेरो जिन्दगीमा के पार्यो भने रिस्क लिनुपर्छ, रिस्क लिएपछि बल्ल त्यो मह पाइन्छ भनेर होइन। यो किताब हो कि हनी हन्टर्स अफ नेपाल होइन। गुगल जुम इन कसले बनायो, कसले लेखायो यो?
यो त डकुमेन्ट्री पनि बनायो एरिक भ्यालीले,
एरिक भ्याली र डेना समर्सले होइन।
यो त डकुमेन्ट्री पनि बनायो नि।
अनि यसको चाहिँ भिडियो खोज है यसको होइन। सो त्यो दाइहरूले आँट गर्नुहुन्थ्यो, दाइ दिदीहरूले आँट गरेर त्यहाँ उ गरेर गरे हो नि त होइन। अनि त्यसपछि बल्ल त अनि त्यो मह आउँथ्यो नि त नि होइन। अब अहिले आएर त म्याड हो नि के के भन्छन् होइन, अब त्यो के थाहा के हो होइन, थाहा छैन। तर तपाईँहरूले आँट गर्नु हो भने हुन्छ कि होइन। So if you dream it and if you work towards it, it's possible. नभए त कभर बन्दैन थियो होला। ल हेर्नु त ल,
कम त गाह्रो काम त होइन नि त हेर्दाखेरि होइन, जो पाइले त्यसलाई आँट्ने कुरा पनि सोच्नु पनि नसक्ने कुराहरू हो नि।
ल हेर्नु त, त्यो डोरी त कहाँ चढ्छ त नि, त्यस्तै त हो नि चढ्ने भनेको।
त्यही हो।
न त्यहाँ कुनै हार्नेस छ न केही छ होइन, प्रोटेक्टिभ इक्विपमेन्टहरूमा।
प्लान बी भइदियो भए त प्लान ए सक्सेसै हुँदैन नि।
हो, त्यही भएर कतिपय चिजमा चाहिँ प्लान ए भने प्लान ए हो, प्लान बी छैन भन्यो भने मात्र सक्सेस हुन्छ भन्ने पनि भनाइ छ नि त, होइन?
हो,
होइन,
त्यो प्लान बी प्लान सी भने त त्यो चाहिँ अलिकति एक्सक्युजेसको लागि प्रिपेरेसन गर्ने हो भन्ने चिज।
कुनै किसिमको रिस्क लिँदाखेरि चाहिँ अब त्यो ब्याकअप प्लान त हुनै पनि पर्छ, क्यालकुलेटिभ रिस्क हुनु पऱ्यो, तर त्यो भन्दैमा रिस्क नै नलिने भन्ने पनि भएन।
अस्ति प्रधानमन्त्रीले मोटरसाइकल चलाएर देखाएको थियो चुनावको बेला, होइन? अर्को पालि कवच एउटा पठाइदिनु, होइन? अब त मिल्दैन होला बाइक चलाउन, होइन? होइन, कहिलेकाहीँ चाहिँ इन्फ्लुएन्सिङ सपोर्ट पनि चाहिँदो रहेछ क्या। तपाईँले त मजाले गर्नुभयो, त्यो कसरी गर्नुभयो भने त बाइकिङ कम्युनिटीले कसरी चाहिँ
होइन, अब यो हाम्रो पाटोमा चाहिँ के छ भने अब यसमा हामीले सरस्वती बुझेको हाम्रो विशेष गरी यो रोयल इन्फिल्डर कम्युनिटीहरू चाहिँ बढी ट्राभलहरू
कवच दिनु पर्ला जस्तो अर्को पालि, होइन? अलिक प्रोटेक्सन, अलिक एक्स्ट्रा प्रोटेक्सन ल्याएर। हजुर,
अनि उनीहरू चाहिँ अब इन्डियातिर बाहिरतिर जाने, अनि त्यो कम्युनिटीमा चाहिँ अब हायर ऊहरू पनि एजेन्सीहरू, हायरिङ एजेन्सीहरू पनि, आरई हायरिङ एजेन्सीहरू पनि नेपालमा भएर विदेशीहरू चाहिँ Bike rental
Rental, bike रेन्टल्सहरू।
ए, okay.
Bike rental servicing दिनेहरूले चाहिँ अब विदेशीहरूले लाएर आउने त्यो गर्ने देखाएको छ। सधैँ अब अरूको मात्र लगाइरहने, अब विदेश पनि घुम्न गइरहने, कहिले तिब्बत गएको छ, कहिले अब लद्दाख गएको छ, कहिले कहाँ लिएर गइरहेछ। अनि उनीहरूलाई चाहिँ एउटा खालको फिल चाहिँ हुने रहेछ क्या। के फिल हुने भने नेपालमा पनि यस्ता खालको प्रडक्ट बन्ने त लाउनु हुन्थ्यो नि, सधैँ कतिको अर्को लगाइरहने भन्ने खालको त्यो भित्र कता कता मुखले जे भने भित्र कता कता चाहिँ त्यो फिल हुँदो रहेछ क्या उहाँहरूलाई। अनि नेपालमा प्रडक्ट छ, नेपालले पनि यस्तो बनाउनु लाग्छ भनेपछि चाहिँ उनीहरू आफै खोज्दै आएर ल यो त नेपाली प्रडक्ट हो नि, यो चाहिँ अब हाई भ्यालु प्रडक्ट भन्ने खालको चिजहरू लाएर जाँदाखेरि चाहिँ they feel so proud के, मैले नेपाली चिजहरू लगाएको छु भन्ने चिजहरूमा। अर्को चाहिँ अब हाम्रो केसमा चाहिँ के भने हामीले नयाँ काम सुरु गरिरहेको छ भने अर्को एउटा राम्रो चिज के पनि भइरहेछ नेपालमा, नेपालीहरूले के चिज गरिरहेछ भने अब हामीले नै सपोर्ट गर्नुपर्छ सक्सेस गराउनलाई भने त्यो पनि एउटा राम्रो ट्रेन्ड चाहिँ सुरु भएको छ नेपालमा। जसले जे गरे पनि नेपाली सकेसम्म नेपाली नै एज पार the लिमिटहरू चाहिँ त्यसलाई ऊ भएको छ भने सपोर्ट चाहिँ गर्नुपर्छ है भन्ने खालको, अझ विशेष गरी यङ क्राउडहरूमा त्यो चिजहरू छ। सो उहाँहरू आफैले खोज्दै आउँदै अनि अब मोटो ब्लगिङ गरेर भाइ बहिनीहरू पनि दाइ म यो ट्राभलमा जाँदैछु, अब के प्रडक्टहरू तपाईँको डिजाइन डेभलप भइरहेछ, अब मलाई यो चिजहरूमा चाहिँ गर्नु पऱ्यो भन्ने चिजहरूले चाहिँ गर्दाखेरि हामीले चाहिँ एउटा के गर्छौँ भने हामीले सपोर्ट पनि के गर्छौँ भने उहाँहरूलाई कुन बाइक चढ्ने, कुन टेरेनमा जाने, के लाउनुपर्छ भन्ने त्यो खालको इन्फर्मेसनहरू पनि दिएर हुन्छौँ। अर्को चाहिँ राइडिङ कम्युनिटीमा पनि के भने भर्खर राइड सुरु गरिरहेको अथवा राइड गरेर आइसकेको मान्छे सबैले एकैचोटि सबै ठाउँ पुगेको हुँदैन। अब जस्तै कोही लद्दाख गएर आइसकेको छ भने अरू कोही लद्दाख जानेछ भने हामीले चाहिँ एउटा प्लेटफर्म दिन्छौँ क्या। जस्तो अब इक्जाम्पलको लागि तपाईँ लद्दाख गएर आउनु भएको छ भने कोही लद्दाख जाँदैछ भने दुईजनालाई भेटाइदिने क्या, ल उहाँलाई चाहिँ गएर आइसक्नु भएको छ, त्यहाँ डु र डोन्ट चाहिँ उहाँले भनिदिनुहुन्छ, कुन रुट जाने, कुन होटल बस्ने, तिमी कहाँ कसरी बस्ने, कहाँ गइसकेपछि चाहिँ त्यो छुट्टो नै नहुने ठाउँ कुन छ त्यहाँसम्म गइसकेपछि भनेर चाहिँ एउटा हामी सामान्य चियागफ गराउँछौँ क्या। त्यो चियागफ गराउँदाखेरि चाहिँ इन्फर्मेसनहरू पनि आयो, आउँदाखेरि नेटवर्क पनि आउँछ क्या, होइन? उहाँले चाहिँ फलान गरेर मेरो साथी चाहिँ त्यहाँ भेट, उहाँ उसले यसरी सपोर्ट गर्छ। त्यो चिजहरूले गर्दा पनि हामीले साइड बाई साइड त्यो चिजहरू पनि गरेर हुन्छौँ क्या, एउटा प्लेटफर्म चाहिँ इन्फर्मेसनको चाहिँ च्यानलाइज गरेर हुन्छौँ क्या। त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ कवच भनेर आउनुको कारण एउटा त्यो चिजहरू भयो। अर्को चाहिँ अब यो होम ग्रोन प्रडक्टलाई सपोर्ट हामीले गर्नुपर्छ है भन्ने एउटा चेतना चाहिँ नेपालीहरूमा अहिले राम्रोसँग आएको हिसाबले पनि यो प्रडक्टलाई। अनि फेरि अर्को कुरा चाहिँ कस्तो भने हामी आफैले पनि हामी हरेक दिन R&D नै गरिरहने भएको हिसाबले हामीले हरेक खालको फिडब्याकहरू चाहिँ एभ्री पर्सनलाई एभ्री डे ओपन गर्ने गरेर आउँछौँ। अनि लाएर आइसकेका प्रडक्टहरूको चाहिँ रिभ्यूहरू आउँछ, त्यो रिभ्यूलाई हामीले एड्रेस गरेर आउँछौँ। अनि कुनै पनि मान्छेले आफ्नो समस्या सुनाएर त्यसलाई एड्रेस गरेपछि ऊ अटोमेटिकली खुसी चाहिँ हुन्छ क्या, अटोमेटिक खुसी हुन्छ क्या।
हो होइन, म खुसी भएँ, मैले एक झोला अब त के अरे सामान बोकेर गएको होइन, हेलमेट सहित होइन। I have to say thank you, show this to everybody. I have to say big thank you to यो मोटो रेभ भनेर खोला त, त्यो उसको फोटो देखाउ त। यो भाइलाई म एकदम thank you भन्न चाहन्छु। यो अरू फोटो देखाउ त, उसको पसलकै देखाइदिनु मन छ मलाई, होइन? होइन, मोटो रेभ थाहा छ कि छैन तपाईँलाई?
रइस भाइको,
रइस भाइको, म रइसलाई एकदम होइन, म रइसलाई thank you भन्नु मन छ।
ब्याग पनि झुन्ड्या छ
उसले चाहिँ मलाई के अरे लास्ट मोमेन्टमा चाहिँ होइन, this guys really supported me with त्यो हेलमेटको त्यो बक्सेस एन्ड एभ्रिथिङ, अनि त्यो कन्भर्सेसन गर्ने कुराहरू चाहिँ होइन, किनभने मेरो इच्छा चाहिँ त्यहाँ गएर केही पनि गर्नु नपरोस्, आफ्नो जे छ त्यही उ गरेर जाने भनेर उनीहरूले एकदम हेल्प गरेको थियो। I really want thank them. तपाईँहरूले आउटलेट चाहिँ कसरी गर्नुभएछ, तपाईँहरूले त्यो कम्युनिटीसँग कसरी चाहिँ इन टच बस्नुभयो र त्यो थोरै सेयर गरिदिनु।
हामीले चाहिँ हाम्रो कवच स्टुडियो भनेर अफलाइन भयो, हाम्रो आफ्नै अनलाइन भयो, त्यसपछि हेलमेट्स नेपालमा हाम्रो प्रडक्टहरू जान्छ, अनि मोटोरेभ भइहाल्यो, त्यसपछि मोटो वर्ल्ड भयो, यात्रा मोटो भयो होइन। हाम्रो अफलाइनमा चाहिँ हाम्रो नेटवर्क छैन, अनि ब्रेन्ड एन्ड बोल्स भनेर छ, यो चाहिँ हाम्रो अफलाइन नेटवर्कहरू। अर्को चाहिँ हामीले डाइरेक्ट अप्रोच भने इभेन्ट्सहरूमा हामी पार्टिसिपेट हुन्छौँ। हाम्रो चाहिँ यो राइडिङ कम्युनिटीको जुन मास र एक्सपिरियन्स राइडरहरू नै हाम्रो चाहिँ एसेट्स चाहिँ उहाँहरू नै हो। किनभने हाम्रो मल्टिपल उहाँहरूले हामीलाई पुस चाहिँ गरिरहनुहुन्छ क्या, पुस गरेर ल यो प्रडक्ट चाहियो, मैले फलान ठाउँ जाँदा यो प्रडक्ट देखेँ, मलाई यो प्रडक्ट जसरी पनि चाहियो।
हो,
त्यसले हामीलाई सुरुमा चाहिँ एकदमै स्ट्रेस दिन्छ होइन, किनभने हामीलाई आरएनडीमा सपोर्ट पनि, आरएनडीमा पनि यस्तो सपोर्ट गर्छ नि, हामीले त केही गर्नु पर्दैन भने जस्तो क्या।
अफकोर्स मैले दिएँ।
ल मलाई यो प्रडक्ट चाहियो मेरो बाइकमा, मलाई यस्तो यस्तो आएर एजम्सन गरिसकेपछि त्यसको बेसमा चाहिँ हामी प्रोटोटाइपिङ, डिजाइनिङ, टेस्टिङहरू सुरु गर्छौँ क्या। सो हाम्रो एसेट्स हामीलाई ब्याकअप गर्ने भने चाहिँ राइडिङ कम्युनिटीकै मान्छेहरू, एक्सपिरियन्स राइडरहरू अथवा बिगिनरहरू नै हो क्या।
जस्तै यो पसलहरूमा जाँदाखेरि यसो हेर्दाखेरि 99% सामान त सबै विदेशबाटै आउने हो।
हो
अनि झुकेर एउटा झ्याप्प ए कवच भन्ने होला मान्छेले।
होइन।
सुरु सुरुमा कस्तो थियो?
अब
अहिले त ब्रान्ड बनिसक्यो तपाईँहरूको, सुरुमा कस्तो थियो एक्सेप्टेन्स के?
सुरुमा चाहिँ होइन, कवचको केसमा चाहिँ राम्रै एक्सेप्टेन्स भयो, राम्रै ए यस्तो नेपालमा नि बन्छ भन्ने होइन।
इजिली नै लिनुभएको सबै चिजहरू।
अब कतिपय मान्छेले चाहिँ यो मैले सुनि त रह हो, तर चाहिँ मैले यो अरू नै होला भने यो त नेपालमै पो बन्ने हो, यहाँ पो बन्द मलाई थाहा थिएन भने एभिएसनको मान्छेहरू सुद्धा युज गर्नुहुन्छ क्या।
ओके,
अब पाइलटहरू भयो, अब इन्जिनियरहरू भयो, उहाँहरूलाई पनि त्यो मेन्टेनेन्स त्यो गर्नलाई घोडामा चाहिँ आर्मर सार्मर भएपछि ढ्याप्प गर्नु सजिलो भयो नि त। अनि एभिएसन अघि अर्को इन्ट्रेस्टिङ चिज चाहिँ कस्तो भने अघि हजुरले भने जस्तो अहिले आफ्नो प्रोफेसनमा सेटल मान्छेहरू चाहिँ होइन सबै चिज, तर पनि एउटा अब बाइक चाहिँ, बाइक गिटार त नेपाली मलाई लाग्छ यङ क्राफ्ट संसारमा थियो, बाइक चाहिँ एउटा चाहिँ हुन्छ हुन्छ क्या, पैसा भएपछि अब कुन बाइक राख्ने के राख्ने गाडीहरू सबै चिज हुन्छ, अफिस डेली कम्युट त्यो गरेर हुन्छ। तर मोटरसाइकल चाहिँ यसो
मोटरसाइकल सबैको रहर हो। 40 पुग्न लागेमा झन् हो मेरो त। सरी।
धेरै धेरै हुनुहुन्छ क्या त्यस्तो। अनि त्यो क्राउड चाहिँ कस्तो छ भने अवेर पनि छ, उनीहरूसँग अलिअलि पैसा पनि छ, अनि अवेर पनि सेफ्टी चाहिँ म्याटर गर्छ, सेफ्टी चाहिँ जानुपर्छ भनेर।
सो अब सबैसँग पैसा त हुँदैन सोचे जस्तो होइन। अब त्यो तपाईँहरूले एन्ट्री लेभल के गर्नुहुन्छ?
अब यस्तो छ, दुई चारवटा चिजहरूमा चाहिँ हामीले कम्प्रोमाइजै गर्न मिल्दैन।
ओके,
आर्मर त राख्नै पऱ्यो होइन, त्यसमा त अब सेफ्टी भनिसकेपछि त्यो त त्यसको लाग्ने कस्तो लाग्यो लाग्यो होइन। अनि अर्को अब र मटेरियलहरू भयो होइन, अब र मटेरियलहरूमा पनि त्यसमा एब्रिभिएसन रेसिस्टेन्टहरू टेक्निकल्ली ऊहरू त त्यो गर्नै पऱ्यो होइन, त्यसमा त कम्प्रोमाइज गर्ने कुराहरू भएन। अब हामीले कस्टिङ गर्दा चाहिँ त्यो सबै चिजले गर्दा पनि हामी के भन्छौँ भने हामीले वारेन्टी पनि गर्छौँ 2-3 वर्ष। र हामीले कस्टिङ गर्दा चाहिँ विशेष गरी हाई भ्यालु प्रडक्टहरूको राइडिङ ज्याकेट र प्यान्टकै कस्टिङ गर्दा चाहिँ एटलिस्ट हामीले 2 वर्ष वारेन्टी गरेका हुन्छौँ। तिमीले दिनमा चुरोट खाने छ भने एउटा चुरोट घटाइदेऊ, चिया खाने छौ भने एक कप चिया पैसा, एक कप चिया घटाइदेऊ। सो त्यसले गर्दा तिम्रो 2 वर्षको कस्ट इन्सुरेन्स गरे जस्तो 2 वर्षमा तिमीले 15-16 हजार त इजिली एफोर्ड गर्न सक्छौ भन्ने हिसाबले क्या
बच्छ तिमीहरूको 15-16 हजार, चुरोट घटाउ। मैले यतिकै अहिले हेरेर चाहिँ होइन, बाइकको इएमआई र कवचको लागि पैसा पुग्छ हेर है।
होइन, क्यालकुलेसन गरेर हेऱ्यो भने ठ्याक्कै मिल्छ।
तिमी त विस्की पनि घटाउ, विस्की घटायो भने त झन् अरू पनि कुरा पुग्छ, गाडीको लागि पुग्ला होइन। सरी,
2 वर्षलाई त्यसले ठ्याक्कै धान्छ क्या। हामीले ब्याक एन्ड कसरी त अब एफोर्ड गर्न नसक्नेलाई कसरी गर्ने त भन्दाखेरि एउटा
हो, चुरोट काट्नु पऱ्यो, मन पऱ्यो यार।
होइन, अब 12-15वटा छ भने एउटा घटाउने इन्भेस्टमेन्ट हो भन्ने हिसाबले बुझ्नु पऱ्यो।
एक्सपेन्सेस भन्दा पनि यो इन्भेस्टमेन्ट हो भन्ने बुझ्नु पऱ्यो।
एक्सपेन्सिभ भन्दा पनि यो के अरे
आफ्नो लागि इन्भेस्टमेन्ट हो नि, प्रोटेक्सनको लागि।
आफ्नो सेफ्टीको लागि इन्भेस्टमेन्ट हो।
छाती फोक्सो प्रोटेक्सन गरेर छैन केटाहरू। No, I like it man, thank you so much दुवैजनालाई, thank you so much for time. केही कुरा छुटाएँ मैले, केही कुरा यो चाहिँ मैले एड गर्नु मन थियो भनेर चाहिँ एनिथिङ?
त्यस्तो के भन्न सक्ला हामीले?
अब त्यही हामीले एड गर्नु बन्द भन्दा पनि अब हामी कोभिडको जस्तो एकदम डिफिकल्टिज टाइममा चाहिँ त्यसबाट उत्रेर हामी एउटा चिजहरू भयो होइन। कोभिडको टाइममा हामीले मल्टिपल ग्रुपहरू चाहिँ कोभिडको टाइममा एक्टिभ ग्रुपहरूसँग एसोसिएट गरेर, जस्तै एनआइसीहरू भयो होइन, मल्टिपल ग्रुपहरूसँग एसोसिएट गरेर कामहरू गऱ्यौँ। त्यति बेला चाहिँ हामीलाई इभन कवचसँग नन रिलेटेडमा जस्तो ब्याङ्करहरू भयो होइन, ब्याङ्कलाई चाहिने पिपिजहरू त्यहाँबाट सपोर्टहरू भयो। अर्को चाहिँ अब एचआरको पार्टमा चाहिँ एकदमै नेपालको कन्टेक्समा अहिले अब सबैजनालाई समस्या, हामीलाई मात्र होइन, यो एचआर चाहिँ एकदमै कम्प्लिकेटेड छ, मान्छेहरू नपाउने होइन अथवा ट्रेन्ड मान्छेहरू नपाउने। त्यो चिजमा चाहिँ हामीले रिटेन्सन, फेरि हामी त वुमन इम्पावरमेन्टसँग भए हिसाब एसोसिएट भए हिसाबले हामीले चाहिँ हाम्रो एचआरलाई लिएर आएर ट्रेन गरेर प्लस कम्युनिटीसँग रिलेटेड दिदीबहिनीहरूलाई पनि हामीले काम दिन्छौँ। हामीले लुज नेटवर्कमा पनि गएर काम गर्छौँ, जसले चाहिँ केटाकेटीहरू हुर्काउँदैछ अनि स्पेयर टाइममा चाहिँ यो काम गर्छु नि, बेसिक आइटम जस्तै झोलाहरू हुन्छ नि, ड्रस्ट्रिङ ब्यागहरू त जहाँ जसले पनि बनाउँछ, बेसिक स्टिचर्सहरूले गर्न सक्ने चिजहरू भयो, त्यो चाहिँ हामीले सकेसम्म इनहाउस गर्दैनौँ। त्यो चाहिँ इनहाउस लाइबिलिटिजहरूलाई मिनिमाइज गर्नलाई बाहिर दियो भने उनीहरूले काम पनि पाउँछन्, त्यो हाम्रो काम पनि हुन्छ भन्ने चिजहरू भयो। अनि हामीले स्टाफ रिटेन्सनमा गरेका एफोर्टहरू भयो, जस्तो अब हामीसँग वुमन रिलेटेड भए हिसाबले कोही प्रेग्नेन्टहरू हुनुहुन्छ भने उनीहरूले काम गर्न सक्नुहुन्छ, हामीले मसिनमै घरमा लगेर राखिदिने होइन, तिम्रो आफ्नो टाइममा कम्फर्टेबल टाइममा बसेर काम गरेर अफिस आइरहनु परेन, कटिङ घरमा पुर्याइदिने होइन। अनि त्यसपछि अब सर्टेन टाइम चाहिँ अब 7-8 महिना अब डक्टरको सल्लाह अनुसार अब तिमी चाहिँ कम्प्लिट रेस्ट बस भनेपछि 2-3 महिना उनीहरू काम गर्दैन। प्लस केटाकेटी एकदमै सानो हुँदा ल 3-4 महिना चाहिँ तिम्रो बिदा एक्सटेन्सन हुन्छ, तिमी घरमै बसेर काम गर भन्ने खालका चिजहरू हामीले एचआर रिटेन्सनकोमा गरेका त्यो एफोर्टहरू अघि तपाईँले भनेको चाहिँ हामी किन कस्टली छौँ भन्ने कुरामा यस्ता चिजहरूले पनि हामीलाई चाहिँ अब लजिस्टिक्स ह्यासलहरूलाई चाहिँ अब कस्ट त त्यहाँ पनि लाग्छ नि त होइन। यो चिजहरू पनि हामीले म्यानेज गर्दै काम गरे भए हिसाबले कम्पेरिटिभ हामी फेरि महँगो चाहिँ होइनौँ। किन महँगो होइनौँ भने सेम स्पेसिफिकेसन भएको ब्रान्ड, अरू ब्रान्डहरू विदेशी ब्रान्डहरू मटेरियलहरू भएको भयो भने हामीभन्दा 4 गुणाले महँगो छ होइन। अब त्यो कम्पेयर गऱ्यो भने हामी केही पनि होइन के फेरि, तर अब हामीले जेनरल चाहिँ ज्याकेट्सहरूसँग गऱ्यो भने चाहिँ क्वाइट एक्सपेन्सिभ र त्यो पनि अब आजभोलि जेनरल्ली हाम्रो चाहिँ मिडल क्लास मान्छेहरूले लाउने त 5-7 हजारको ज्याकेट त जसले पनि लगाइहाल्छ होइन। तर हामीले चाहिँ 15-18 हजारमा चाहिँ 3टा ज्याकेट दिन्छौँ नि त। एउटा चाहिँ आउटर लेयर भयो, भित्रको बेस लेयर भयो, अर्को चाहिँ अब मिड लेयरसम्म होइन, भनेपछि अल सिजन चिजहरू भयो, प्लस अब वर्षैभरि लाउन मिल्ने ज्याकेटहरू दिएर हुन्छ। त्यो भए हिसाबले कस्ट पनि हामी त्यति एक्सपेन्सिभ चाहिँ होइनौँ जति चाहिँ हामीलाई सुन्दा कस्ट लाग्ने चिजहरू भयो।
मेरो इच्छा नेपाल सरकारले नेपालमै प्रडक्सन गरोस् होइन, डाउन the road सहयोग गरिदियोस्। हेटौँडा खोल्ने प्लान छ, हेटौँडा जस्तो त अरू धेरै खोल्नुपर्छ भन्छु म चाहिँ
एकदम एकदम
एकदम एकदम।
होइन। यो त आजको दिनमा अघि नै हजुरले भनेको मलाई एकदम मन पर्यो होइन। हामीले होम ग्रोन स्पेसिफिक होइन हजारौँ विद्यार्थीहरूलाई अथवा हजारौँ स्पेसिफिक गभर्मेन्टको एन्टिटिजहरूलाई चाहिँ हामीले नै होम ग्रोन गर्न सक्यौँ भने त भइहाल्यो नि। आजको दिनमा जुत्ता नै गर्न सक्यौँ भने पनि भयो,
त्यो त्यो भन्दाखेरि चाहिँ कस्तो भने एकदम हाई टेक्निकलमै पहिले दिमाग लगाउनु भन्दा पहिला एक्सपेरिमेन्ट गर्ने भनेको त सजिलो चिजबाट गर्ने हो भन्ने कुरा हो र त्यो युटिलाइज पनि युटिलिटी पनि गभर्मेन्ट स्कुलमा केटाकेटीलाई हुने
लो एन्ड
होइन, मार्केट फिक्स छ नि त त्यसको।
कुरा हो।
बच्चाहरूलाई ड्रेस त चाहियो चाहियो होइन, गभर्मेन्ट इन्टाइटीको मान्छेहरूलाई ड्रेस त चाहियो चाहियो, किन त्यति स्ट्यान्डर्ड छ नेपाल अधिराजभरि।
चाहिन्छ हो।
अब प्राइभेट स्कुलहरूमा पो स्कुलै पछि डिजाइन फरक छ, कलर फरक छ, सबै चिज छ त त्यो त स्ट्यान्डर्डाइज गरेको छ त गभर्मेन्टले, त्यहाँ त गर्न सकियो नि। फेरि अब त्यो सामान्य सर्ट प्यान्टहरू भने त त्यो त अब बेसिक चिजहरू
होइन, इच्छा शक्ति रहेछ कि मैले यो याद छ कि होइन, मान्य विदुषी राणासँग कुरा गर्दाखेरि, मैले मान्यज्यूसँग पहिल्यै कुरा गर्दाखेरि होइन, यो र उहाँको फ्यामिलीसँग कुरा गर्दाखेरि बडो गाह्रो थियो गोल्ड स्टारलाई।
हो।
सजिलो सजिलो हिसाबले गोल्ड स्टार यहाँ पुगेको होइन कि होइन, झन् त्यो द्वन्द्वकालको बेलामा कल्पना गर्नुहोस् त होइन, केही मात्र झेल्नु परेन होला उहाँहरूले होइन।
होइन होइन, एकदम एकदम ब्यान नै भइसकेको प्रोडक्ट यो त
त्यही त भने मैले होइन। सो आजको दिनमा होइन के अरे होम ग्रोन हो नि त हो, उहाँहरूको पनि धेरै थोक बाहिरबाट र मटेरियल आउँछ, त्यो त हाम्रो मात्र होइन संसारकै कुरा त्यही हो
अन्त अब उपाय छैन क्या।
हो।
हो
होइन। सबै थोक हामीले गर्न सक्ने त छैन होइन, तर हामीले त अप्नाएको छौँ नि त, गोल्ड स्टार त हाम्रो हो नि त होइन।
हो हो हो,
त्यो त हामी सबैजनालाई त गोल्ड स्टार त हाम्रै प्रडक्ट हो नि, इङ्गेज छन्,
एटलिस्ट 3-4 हजार मान्छे त इन्गेज भएको छ त होइन।
हो,
3-4 हजारको त चुलो बालेको छ नि त गोल्ड स्टारले, त्यो पनि आफैमा एउटा ठुलो चिज हो होइन।
रोजगारी दिनुभएको छ उहाँहरूले।
डाइरेक्टली त्यो डलर गइरहेको छैन अरू त्यसको अल्टरनेटिभ सुज
कुन फोटो यो के हो, कसले?
जुत्ता र
ए प्रधानमन्त्रीलाई होइन भनेपछि होइन। सो त्यो एउटा चाहिँ मलाई चाहिँ म गोल्ड स्टारको धेरैजनालाई म स्टोरी मलाई सेयर गर्न रमाइलो पनि लाग्छ। I share your story too होइन। त्यसैले गर्दा त हो म नेपाल सरकारलाई धन्यवाद भन्नु मन छ यार, मलाई अस्तिको कुरा गरिदिएको कारण भएछ नि त होइन, लट्री गरेछ होइन सुरु, हामीले यहाँ कुरा गराएको थियौँ कि होइन, मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो यो एउटा विदेश एउटा देशमा चाहिँ लट्री सिस्टम गर्दो रहेछन् कि होइन, जहाँ चाहिँ यो बिल लिइसकेपछि चाहिँ हरेक दिन जसो लट्री सुरु आउँदो रहेछ कि राति होइन।
ए ओके,
तपाईँ दिनभरि अब सामान किन्नुहुन्छ, चिया खानुहुन्छ होला, केही खरिद गर्नुहुन्छ होला, भोलि कवचकै सामान लिनुहुन्छ होला, के हुन्छ नि त होइन।
हो हो
त्यो सबै गरिसकेपछि बिल त लिइन्छ, बिल लिइसकेपछि बिलको माथि चाहिँ एउटा लटरी हुँदो रहेछ कि, अनि त्यो लटरी चाहिँ ल finance minister said the government will launch a lottery system where every VAT bill becomes a ticket giving people a chance to become lakhpatis and reduce tax evasion भनेर।
हो, ए ओके, becomes a ticket.
यो त अलिक पुरानो भयो, गरिसक्यो हेर, हिजो आज नै सुरु गरिसक्यो नेपाल सरकारले होइन, गर्ने भनेर यो फाइनलै भइसक्यो भने नेपाल सरकारले चाहिँ अब लटरी सिस्टम गरेपछि मान्छेलाई अलिकति पनि होइन टिकट किने जस्तो पनि भयो, बिल चाहिँ
Okay, ticket किने जस्तो भयो।
होइन।
लिने भयो नि त
यसमा चाहिँ इन्सिस्ट के हुन्छ भन्दा बिल काट्नको लागि इन्सिस्ट हुन्छ, जस्तो एमआरपीको कुराहरू छ, त्यो सबै चिजहरूलाई राम्रो पनि हो।
होइन। कति छ हेर त, यो हिजो आजकै कुरा आएछ यो कति छ, गभर्मेन्ट अफर्स 1 मिलियन भयो 10 लाख होइन, lottery shoppers demanding tax invoices भनेर होइन।
1 मिलियन लटरी सपर्स।
भनेपछि कति छ डेली चाहिँ 1,33,000 होइन, अनि त्यसपछि दुईजना चाहिँ मन्थली विनर 10-10 लाख भने यो त गजबै भयो नि।
हो नि, हो नि, लटरी किने जस्तो भयो भने।
पैसा पनि आउने। होइन। अनि हामीले यो सोमा को आउँदाखेरि कुरा गरेको थिएँ मैले, खै एकजना गेस्ट आउनुभएको थियो, अनि हामीले यो कुरा गरेर चाहिँ खुब भाइरल पनि भएको थियो होइन। र गभर्मेन्टले सुनिदिएर चाहिँ यो सुरु गरेपछि यसले यो पोजिटिभ हुन्छ भन्ने मैले आश गरेको छु।
एकदम एकदम एकदम।
अब कस्तो हुन्छ समयले बताउँछ होइन।
त्यो त अब
हेटौडा मिल ऊ हुने उद्योग जुन छ नि हेटौडाको कारखाना, त्यो स्टार्ट हुने भन्ने चिजहरूले त हामीलाई पनि एक्साइट गर्छ कि त्यस्तो न्युजहरू सुन्दाखेरि राम्रो हुने भयो, इकोसिस्टम
ओहो हो
होइन, त्यो जसले गरे पनि जे गरे पनि इन्डस्ट्री फ्लोरिस हुने भयो क्या।
बन्छ एउटा भन्ने कुरा
जब इन्डस्ट्री फ्लोरिस हुन्छ नि, त्यसपछि के हुन्छ भने इकोसिस्टम क्रिएट हुन्छ, हामीलाई पनि युज हुन्छ क्या।
हो
त्यसको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट बेनिफिसियल त हामी पनि हो नि त,
हो नि।
हो
होइन? त्यो त अब
जस्तो अहिले हामीले जसरी मेन पावरहरू आफैले ट्रेन गर्नु परेको छ, हामी त ट्रेन मेन पावरहरू त त्यसपछि त बजारमा जति पनि पाउँछ।
पाइन्छ नि त। हामीले अहिले चाहिँ 3 महिना चाहिँ जिपरहरू 3 महिना अगाडिदेखि चाहिँ हामीले अर्डर प्लेस गरेको 3 महिना 4 महिना 5 महिना ल्याएर ल्याइरहेको छौँ। भोलि वाइकेकेले चाहिँ नेपालमा फ्याक्ट्री राख्यो भने त हामीलाई त 15 दिनमा आउँछ नि त। त्यसको जसले जसोकैले गरोस् न, हामी बेनिफिट पनि हुन्छौँ नि त।
हो
किनभने हामीले चाहिँ के, हाम्रो चाहिँ माइन्डसेट कसरी काम गरिरहेछ भने, हामी गर्छौँ भने कुनै पनि चिजमा हामी सानो केकमा कम्पिट नगरौँ भन्छु क्या।
हो,
त्यो केकमा फाइट गरेर लुछाचुँडी गरेर के गर्ने, बरु केकको साइज बढाउनेतिर लाग्दिउँ न।
कामै छैन
त्यो चाहिँ तपाईँको भाग पनि ठुलो पऱ्यो, मेरो पनि ठुलो पऱ्यो, त केकको साइज कसरी बढाउने भन्नेमा एफोर्ट लगाउँ क्या, त्यसमा डिस्कसन गरौँ क्या, न कि सानो केकमा चाहिँ यो तेरो भागमा यति पऱ्यो मेरो भागमा यति पऱ्यो भनेर झैझगडा गर्नुको कुनै अर्थै छैन क्या।
जहिले पनि
बरु अब केकको साइज नै बढाइदिउँ न त।
जयजडा।
अब त्यो कसरी बढाउने भन्ने कुरामा चाहिँ गभर्मेन्टसँग हुन्छ, ब्याङ्कसँग हुन्छ, पैसा भए मान्छेसँग हुन्छ, अब युजर कम्युनिटीहरू हुन्छ, किनभने सबैजनाको आफ्नो इम्पोर्टेन्स छ नि त। लाउने मान्छेले पनि त लगाइदिनु त पऱ्यो नि, गभर्मेन्टले मात्र गरेर भन्ने कुरा भनेको लाउने मान्छेले पनि होइन, यो त नेपाली प्रडक्ट हो। अहिले अब धेरै चिजहरू मिलाउन बाँकी होला, हामीले भन्दै गएर पुस गर्दै गएपछि त हुन्छ नि त। जस्तै कवचलाई यो लेभलमा ल्याउने त युजर्स ग्रुप पनि छ नि त, राइडिङ कम्युनिटीको मान्छेहरू नै हो नि।
फिडब्याक दिएँ ल मैले, चेन्ज चाहिँ अलिकति गर्नुपर्छ है। त्यसै कारण हो, त्यसै कारण हो नि होइन।
अनि त्यो त अभियसली, त्यो त हामी जहिले पनि हामीले यो त हामी हो हामी जहिले पनि ओपन छौँ।
ए युरोपियन भइदिए भन्न सक्दैन थिएँ मैले।
हामीलाई यो लेभलमा लिएर आएकै फेरि हजुर जस्तो त्यही फिडब्याक पाएरै हो क्या।
Thank you so much.
उहाँले यो भएन त्यो भएन, यो गर्नुहोस् त्यो गर्नुहोस् होइन, यसरी कहाँ हुन्छ त्यसरी कहाँ हुन्छ, कतिले आएर गाली गर्नुहुन्छ होइन, त्यसलाई पनि हामीले चाहिँ ह्याप्पीली एक्सेप्ट गर्छौँ। अनि पछि गरिसकेपछि फेरि उहाँहरू चाहिँ अब म एउटा इन्ट्रेस्टिङ स्टोरी एकचोटि
Please.
हाम्रो एउटा अघि कुरा गर्दाखेरि मैले तपाईँलाई ट्याक्कै रोकेँ फेरि, के मिस भयो भन्ने कुरामा लाइफ स्टोरी सेभिङ स्टोरिजहरू पनि छ नि त हाम्रो कवचको केसमा।
अर्को चाहिँ सबभन्दा इन्ट्रेस्टिङ पार्ट हो, हामीलाई एकदमै मोटिभेट गराउने पार्ट हो चाहिँ के छ भने लाइफ सेभिङ स्टोरिजहरू पनि छ क्या। हामीले आमाको चिठी होइन, कोही छोरा मोटरसाइकल लिएर चाहिँ मुस्ताङ गयो, लड्यो, लडेर आइसकेपछि उसले अब त्यति बेला केही पनि भनेन, लडेर आइसकेपछि घरमा आमासँग सेयर गर्यो होइन। सेयर गरिसकेपछि अब आमालाई त्यो फिल भयो किनभने कवच लाएर गएको थिएँ, त्यसले गर्दाखेरि मैले चाहिँ इन्जोर्ड हुन पाइनँ, इन्जोर्ड भएन भन्ने चिजहरूमा चाहिँ एकजना आमाले हामीलाई चिठी लेख्नु भएको थियो क्या, thanks होइन, तपाईँहरूले यस्तो चिज गर्नुभएको रहेछ नेपालमा, तपाईँहरूले बनाएको चिजहरूले मेरो छोराको लाइफ सेभ गरेछ होइन, सो त्यो चिजहरू चाहिँ तपाईँहरू गर्दै जानुहोस्, मेरो आशीर्वाद छ होइन, यस्तो चिजहरू पनि इम्पोर्टेन्ट रहेछ भन्ने चिजहरू भयो। अनि अर्को चिज चाहिँ अब पोखरामा एकजना साथी हाम्रै नेटवर्कभित्रको मान्छे मुस्ताङ गएर आउँदाखेरि स्किड भएर लडेर चाहिँ लगभग 300-400 मिटर जति स्किड भएर चाहिँ अब अलि राम्रैसँग लड्न भएछ। लडिसकेपछि उहाँ हस्पिटल जानुभयो, स्कुटरसँग जुध्याएको छ, स्कुटरको मान्छे आइसियुमा, उहाँ चाहिँ गएर जेनरल इमर्जेन्सीमा बसिसकेपछि उहाँले मलाई हस्पिटलको बेडबाट चाहिँ फोन गरेर सिधै के मैले हेलो भन्ने बित्तिकै thank you Arvindji भनेर भन्नु। अब म त पज किन thank you भने भन्दा यसो यसो चाहिँ लडेँ, हामी पनि फेरि लक्कीली पोखरामा थियौँ, यसरी लडेँ म हस्पिटलमा छु भने त्यसमा म आउँछु नि त कहाँ हो भन्दा होइन आउनु पर्दैन, मैले खास तपाईँलाई फोन गरेर चाहिँ मैले कवच लाएको थिएँ र म अहिले अब डिस्चार्ज हुँदैछु विदिन एन आवर भने। अब त्यो चाहिँ तपाईँले इन्स्टामा पनि देख्न सक्नुहुन्छ त्यो लाइफ स्टोरीहरू होइन, रेसिङ गर्ने भाइहरूको त्यो चिजले चाहिँ हामीलाई नेक्स्ट लेभलको एनर्जी चाहिँ त्यो खालको फिडब्याकहरूले त्यो खालको चिजहरूले चाहिँ हामीलाई रिचार्ज चाहिँ जहिले पनि गरिरहने क्या। अब
यो तपाईँले भन्दा भन्दा याद आयो, यो ट्राफिक पुलिसले पनि त बेचरा बाइक चलाउँछ नि, उनीहरूको के छ प्रोटेक्सन के छ?
अब अहिलेसम्म त उहाँहरूको युनिफर्म नै हो, तर हामीले सधैँ सोच्ने कुरा चाहिँ यो पनि हो कि नेपाल आर्मी, पुलिस, ट्राफिक पुलिसहरू उहाँहरूले पनि यो राइड हो मोटरसाइकल चलाउनेहरूले चाहिँ सायद हामी बरु त्यसलाई डेभलप गर्न सकियो, सबै उहाँहरूको युनिफर्म हो नि, हो नि।
के गरौँ न, पुलिस त बाटोमा छ नि त होइन, नेपाल पुलिस त बाटोमा छ त। मैले त यो ठुल्ठुलो मोटरसाइकल कम्पनीहरूले बाइक देख्छु होइन, यो प्रोटेक्सन पनि गऱ्यो भने त एज ए सिएसआर ठुल्ठुलो कम्पनीले, तपाईँहरूले त दिन नसक्नु होला अथवा ट्राफिकले अहिले नै अब खरिद गर्ने नहोला होइन, तर यो देख्छु नि मैले, यो के भन्छ यो ट्राफिकलाई यो के के दिइरहेको हुन्छ, यो फेरि कम्पनीको लोगोसोगो चिप्काएर गराएको हुन्छ, मैले देखाएको छु।
हजुर हजुर हो, एकदम एकदम यो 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 हजुर हजुर हजुर।
हो
प्रब्लली यस्तै यो ठुल्ठुलो मोटरसाइकल कम्पनीहरूले त ट्राफिकलाई बाइक दिइरहेको बेलामा अथवा
सक्नु
अनि त्यो एउटा ड्रेस नै पनि बनाउन सक्यो, मोटरसाइकल चलाउने ट्राफिक पुलिसहरूको एउटा ड्रेस नै पनि हुनसक्छ नि त त्यो राइडिङ गियरहरू, त्यस्तो मजाले
आफ्नो ऊ छ कि त्यस्तो गर्नु मिल्छ?
मिल्छ, किन नमिल्नु,
मिल्छ, मजाले मिल्छ,
यो कुनै कम्पनीले सिएसआर गर्दै पनि भयो होइन, ट्राफिक बेचेर बाटोमा त्यहाँ उभिएको छ
एकदम मजा।
एकदम एकदम हो।
6 घन्टाको होइन, नन स्टप होइन।
त्यो गर्दा झन् किनभने उनीहरूको ब्रान्ड पनि जाने भयो, कवच सेफ्टी पनि हुने भयो, होइन, त्यो चिज त
युनिफर्मसँगै म्याच गरेर गर्न पाइयो।
सक्छ तपाईँले बनाइदिनु सक्नुहुन्छ?
कस्टमाइज भनेकै त्यही हो नि।
कतिवटा ट्राफिक पुलिस छ गुगल गरेर त एकपल्ट नेपालमा होइन, काठमाडौँमै त्यत्रो थियो। मैले अस्ति नेपाल ट्राफिक प्रहरीको एउटा कार्यक्रम पनि गरेको थिएँ, त्यत्रो ट्राफिकहरूसँग बसेर कुरा पनि गरेको थिएँ होइन।
हो
हो यसमा फेरि हो छ होइन, चित्त दुखाइ छ म बुझ्छु होइन, उनीहरू पनि 6 घन्टा बसेका छन् होइन, कति 6 घन्टा 8 घन्टा कति घन्टा ड्युटी हुन्छ के अरे बाटोमा त्यो हुन्छ होइन।
हो खटाएछ
उनीहरूलाई पनि मैले एक दुईवटा भिडियोहरू हेरेको छु जहाँ बेचारा ट्राफिकलाई लागेको छ कि हातबाट भाँचेको छ होइन, राइडरको पनि उनीहरू पनि त रोडमा छन् नि होइन, राइडर त रोडमा छ होइन, गाडीवाला पनि छ, मोटरसाइकल पनि छ, सबैजना छ, ट्राफिक पनि त त्यहाँ उभिएको छ नि।
हो छ छ छ हो। एटलिस्ट उभिनेलाई नभए पनि पेट्रोलिङ गर्ने मान्छेहरू छ नि, बाइकमा पेट्रोलिङ गर्नेलाई मात्र पुलिस, नेपाल पुलिस, नेपाल आर्मी अनि ट्राफिकहरूलाई जसले चाहिँ टु विलरमा पेट्रोलिङ गर्नेलाई मात्र भयो भने त टु सम एक्सटेन्ट त भयो नि त होइन। उभिनेलाई मात्र नगरेर, उभिने गर्दा त मासमा गयो होला, तर पेट्रोलिङ गर्नेलाई मात्र भने एटलिस्ट सुरुवात त त्यहाँबाट गर्न सक्यो नि त।
दिनभरि फेरि त्यो प्रोटेक्सनहरू भएको चिजहरू लाएर उभिँदाखेरि अलिकति अप्ठ्यारो अनइजी चाहिँ हुन सक्ने पनि सम्भावना हुन सक्छ।
ओके, बनाइदिन सकिन्छ त्यो युनिफर्म जस्तो?
तर पेट्रोलिङ गर्नेलाई त भयो नि त, सकिन्छ, मजाले मजाले सकिन्छ।
मजाले मजाले मजाले।
ल पक्नु, एउटा मिटिङ मै कनेक्ट गर्नुलाई ल। यसमा चाहिँ कस्तो भने सिएसआरबाटै हो, अब दिन्छ नि त यो बाइक दिएको देखिरहेको हुन्छु मैले होइन, के के दिएको देखिरहेको हुन्छु, त्यसमै प्रब्लम त्यो पनि एड गर्न सक्यो भने लो कस्टमा तपाईँहरूले पनि अलिकति एड गरिदिनु
हो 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 हो। अनि त्यसमा हामीले पनि आफ्नो मार्जिन चाहिँ नभएर कस्ट टु कस्टमा त गर्न सक्यो नि त। त्यो गर्दा अब हामीले पनि केही कन्ट्रिब्युसन गरौँ भन्न त सक्यो नि, 100% गर्न नसके पनि त्यो त सकिन्छ नि, मजाले मजाले
सकिन्छ नि होइन। हुन्छ ल, यो एउटा वर्कआउट गरौँला ल। होइन मैले त्यो भिडियोहरू त हामी सबैले देखाएको छौँ नि त होइन, ट्राफिकलाई पनि के अरे दुर्घटनामा परेको होइन, सो त्यसमा चाहिँ केही न केही गर्न सक्यो भने इन्ट्रेस्टिङ हुन्छ होला।
मजाले। हो
एक्सिडेन्टहरू नै नेपालमा कति हुन्छ वर्षमा 24-25 हजारभन्दा बढी एक्सिडेन्ट मोटरसाइकलको हुन्छ जस्तो लाग्छ नेपाल।
समन्वय ए अस्ति ल समन्वय गर्ने कुरा नै भएको थियो नि होइन, तपाईँले कल गर्नुभएको थियो?
हो, मैले एकचोटि कल गरेको थिएँ, त्यसपछि उहाँको रिचेबल भएन, अनि त्यसपछि त्यसलाई मैले फलोअप गर्नु बाँकी छ।
ओके ल ठिक छ, यसमा नेपाल ट्राफिक पुलिसमा केही न केही मिलेर यो चाहिँ ल मेरो साइडबाट पनि एटलिस्ट कुरै त हो होइन,
Thank you. हो, अनि गर्दै जाने त हो नि, गर्दै जाने त हो नि।
यसमा म एड गर्छु। Thank you so much for protecting me in my journey अस्ति होइन, I feel protected.
तपाईँले पनि विश्वास गरेर लगाइदिनु भयो कवचलाई, त्यसको लागि धन्यवाद होइन।
होइन, अब के हो कसो हो भने, किनभने तपाईँ पनि अब लद्दाखमा जाँदाखेरि टु विलरमा बस्दाखेरि होइन त्यो खालको तपाईँले पनि रिस्क लिएकै हो नि त प्रडक्ट लाउनलाई, यो के हो कसो हो कस्तो छ के छ थाहा छैन, पहिलोचोटि लाउनु भएको थियो होइन। तर अब तपाईँले त्यसलाई हामीलाई विश्वास गरेर लगाइदिइसकेपछि जुन खालको फिडब्याक लिएर आउनुभयो, तपाईँले भन्नुभयो भने 99% भने त अब त्यो धेरै राम्रो हो नि, अब 1% भने अब त्यो फेरि हाम्रो चाहिँ कस्तो भने म्यानुअल कामहरू बढी हुने, अब कतिपय चिज चाहिँ गर्दा भन्दा पनि चिजहरू चाहिँ मिस आउट हुने चिजहरू पनि अब भनौँ न हेर्दाखेरि त्यो सामान्य चिज हो, तर त्यो it's a major major चिज हो नि।
Work गर्ने त्यसमा हो,
अब त्यसले होला अब लड्दाखेरि ओर्दाखेरि तर बाटोमा ड्राइभ गरिरहँदाखेरि चाहिँ त्यो हामीले गर्न सक्ने चिजहरू हो क्या, हामीले गर्न सक्ने चिजहरू।
होइन होइन, त्यसमा तपाईँहरूले वर्क गर्नुहुन्छ, त्यो त हामीसँगै मिलेर गर्नलाई त्यही नै हो। Thank you so much, best of luck to you र अरू धेरै थोकसँगै मिलेर गर्नलाई। Thanks for your time.
Thank you so much.
हस्, thank you so much, thank you.
धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।